We are non from countries होइन, हामी एउटा यो कन्ट्रीको नेसनालिटीको मान्छे, अहिले यो ठाउँको यो स्टेटको मान्छे हो। टाइप वानमा पुग्यो भने चाहिँ I think so we will be earthlings के, हाम्रो आइडेन्टिटी नै अर्थ फ्रम अर्थ भन्ने हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
सर्नको कुरा गर्छन्, सर्नले गरेर अर्थक्वेक आयो, पानी परायो टाइपको कुराहरू गर्छन् मान्छेले, म्यानुफ्याक्चर गर्यो क्लाइमेटहरू, डिजास्टरहरू टाइपको। खासमा के हो काम सर्नहरू जस्तो?
सनले गरेर ए सर्नले गरेर, ओके सर्नले गरेर चाहिँ अर्थक्वेक आयो भने भर्खर एउटा न्युज देखाएको थिएँ मैले, अर्थको रोटेसन स्पिड चाहिँ बढिरहेको छ अरे होइन।
सर्न, CERN, CERN.
बाई 2029 होइन, जुन क्लक मेकर्सहरू छ नि, they might have to remove a second from their clock. तर एउटा कुरा नोटिस गर्नुभयो, जुन एस्ट्रोनटहरू स्पेसमा स्टक भएको थियो नि, उहाँहरू जाँदाखेरि चाहिँ उहाँहरूको फिजिकल स्ट्रक्चर, त्यो फेसियल स्ट्रक्चरहरू डिफ्रेन्ट थियो, तर जब फर्किनु भयो उहाँहरू सबै एकदम एजेड जस्तो देखिनु भएको छ कि दुइटै। एउटा मैले अस्ति न्युज देखाएको थिएँ, त्यो यसमा न्युजमा चाहिँ fully grown flower in space, त्यो पनि एउटा मिसन थियो। एउटा माइक्रोग्राभिटीमा चाहिँ कुनै पनि स्पेसिसलाई ग्रो गर्न सकिन्छ सकिँदैन भन्ने कुरा पनि स्टडी गरेको थियो नि त।
हो
एक्चुअली रिसेन्टली नै के भएको थियो भन्दाखेरि चाहिँ नियर मिस अब्जेक्टले चाहिँ हुन्छ नि अर्थको एकदम नजिकबाट चाहिँ पास बाई भयो, तर हामीलाई थाहै थिएन कि त्यो अब्जेक्ट हाम्रो नजिक छ भनेर। चाइनाले चाहिँ त्यो आफ्नो एउटा कन्ट्रीभित्र, चाइनाभित्र नै एउटा प्लेटफर्महरू यस्तो प्लेटफर्म बनाइरहेको छ, ग्लोबल प्लेटफर्म होइन।
हो नि।
चाइनाको न्युज पनि बाहिर नहोस्, वर्ल्डको न्युज पनि चाइनामा होस्, उनीहरूले त्यो लेभलको स्ट्यान्डर्ड सेट गरिरहेको छ। We don't need to be expert to जज this things from our end के होइन। हामीलाई त देखिरहेको छ नि त, हामीले त के भइरहेछ वर्ल्डमा, के भइरहेछ, कसरी भइरहेछ, यिनीहरूले के गरिरहेको छ र यसको इम्प्याक्ट हामीलाई के हुनेवाला छ।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. गफ हान्दै आज बस्नु है त। लास्ट टाइम आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि कस्तो थियो, आज फर्स्ट टाइम भर्सेस आज यसपालि कस्तो छ तिम्रो?
फर्स्ट टाइम त अब
इक्जाम दिन आए जस्तो भएको थियो क्या?
ठ्याक्कै ठ्याक्कै इक्जाम दिने जस्तो, त्यो इन्टरभ्यू दिने जस्तो भएको थियो फर्स्ट टाइम चाहिँ होइन। अहिले चाहिँ बिट मोर रिल्याक्स्ड
त्यतिखेर तिमीले पडकास्ट गर्थ्यौ?
थिएन नि। ए अँ, इनफ्याक्ट मैले त्यो अनि एउटा अर्को फ्याक्ट चाहिँ के भन्दाखेरि चाहिँ मेरो फर्स्ट टाइम क्यामेरा अपियरेन्स पोडकास्टमै थियो कि, first time ever camera appearance थियो त्यो चाहिँ मेरो।
त्यति गर्थेन है? ए अँ
त्यस पछाडि चाहिँ अलिकति कन्फिडेन्स बिल्डअप हुन थाल्यो होइन, अनि अलिअलि ब्रान्डको एड्सहरू गर्नलाई आफ्नो फेस देखाउन थालेँ, अनि त्यसपछि नेपालमा पनि अलिअलि ब्रान्ड्सहरूको लागि आफ्नो फेस देखाएर गर्न लागेँ, अनि त्यसपछि पोडकास्ट सेटअप भयो एउटा होइन, सबै त्यसपछि भयो कि त्यो
हो, म पनि आएँ पडकास्टमा तिम्रो।
फर्स्ट हाम्रो मेरो फर्स्ट एपिसोडमै हजुर आउनुभयो, thank you so much for that. अनि त्यो इफ त्यो नभएको भए होपफुली अझ सायद अझै टाइम लाग्थ्यो होला मलाई होइन, तर त्यो कुराले चाहिँ मलाई एकदमै बढी हेल्प गर्यो क्या, काइन्ड अफ त्यो आफूलाई एक्सप्लोर गर्ने, म यो पनि गर्न सक्छु, यसरी गर्न सक्छु भनेर क्यामेरामा देखेर पनि बोल्न सक्छु भन्ने कुरा एक्सप्लोर गर्न चाहिँ लास्टै हेल्प गर्यो त्यो पोडकास्टले चाहिँ।
है हो। अनि लाइक सोसियल मिडियाबाट किन हुन्छ तिम्रो पेजमा जसलाई पनि देखायो भने अचम्म पर्छ कि नेपालमै बस्छ यो मान्छे भन्छ कि 1.5 मिलियन, उसको पेज पनि देखाउँ न, space in nutshell, 1.5 million followers यहीँ बसेर तिमीले एकुमुलेट गर्यो, त्यो पनि यत्रो मेहनत गरेर, यस्तो खतरा खतरा मान्छेहरूले फलो गर्ने, and then all of a sudden तिम्रो अकाउन्ट उड्दिरह। त्यो the amount of tension म इमेजिन पनि गर्न सक्दिनँ त्यतिखेर के भएको थियो भनेर। के लाइक what happened, कसरी तिम्रो, किनभने एभ्रिथिङ वाज लाइक बिस्तारै राम्रो भइरहेको जस्तो लागिरहेको थियो, तिमीले पडकास्ट पनि गरेर आएको छौ, फलोइङ त इन्सेन छ, अनि अकाउन्ट गएको चाहिँ कसरी?
यसो भयो खासमा मेरो चाहिँ पहिला एउटा मैले नर्मली कन्टेन्टहरू यदि इफ कसैको युज गर्नु पऱ्यो भने चाहिँ मैले पहिला पर्मिसन लिएर मात्रै नै गर्ने गर्छु होइन। तर अब त्यति बेला चाहिँ के भएछ भन्दा एकजना के भन्छ साइप्रसको एकजना उहाँ हुनुहुन्छ होइन, एस्ट्रो फोटोग्राफर, उहाँको एउटा फोटो चाहिँ मैले पर्मिसन लिन बिर्सेछु। अनि कस्तो भयो, कसरी बिर्स्यो भन्दाखेरि चाहिँ अगाडि एउटा कन्टेन्ट राखेँ होइन, त्यसको पर्मिसन चाहिँ लिएँ, तर त्यसको पछाडिको जुन त्यो एडिसनल कन्टेन्टहरू छ नि त्यसको चाहिँ पर्मिसन लिने बिर्सेछु, त्यसमा स्ट्राइक आयो। अनि त्यसले गर्दाखेरि चाहिँ तर च्यानल चाहिँ डेन्जरमा थिएन होइन,
तर त्यो अति पुरानो कन्टेन्ट थियो के अरे होइन?
अति पुरानो 3 वर्ष पुरानो कन्टेन्ट भयो होइन। अनि त्यसमा चाहिँ एउटा स्ट्राइक आयो होइन, अनि स्टिल त्यसपछि पनि दुईवटा स्ट्राइक चाहिँ बाँकी रहन्थ्यो नि त पेज टर्मिनेट हुनुको लागि।
त्यही त।
अनि के भइदियो भन्दा एउटा कम्पनी छ, एउटा नामै लिइदियो है, मेटाबोल स्टुडियोज भन्ने एउटा कम्पनी छ, नामले फरक पर्दैन किनकि they have been really cruel with creators के होइन। अनि उहाँहरू चाहिँ कन्टेन्ट के थियो भन्दा एकदम अल्टिमेट भाइरल के, टिकटकमा होस्, इन्स्टाग्राममा होस्, युट्युबमा होस्, सबैले अपलोड गरिरहेको अल्टिमेट भाइरल कन्टेन्ट होइन। अनि प्लस उहाँहरूलाई रिच आउट गर्ने कुनै पनि मिडियम नै। अनि एक्कासी के भयो भन्दाखेरि चाहिँ मैले अब मल्टिपल कन्टेन्ट्सहरू त्यसलाई चाहिँ अल्टर गरेर होइन, उहाँको कन्टेन्टहरूलाई अल्टर गरेर अनि त्यसपछि त्यसमा आफ्नो केही इनपुट्सहरू दिएर अनि त्यसलाई स्लाइड बनाएर क्यारोजल बनाएर तिनवटा पोस्ट, तिनवटा कि चारवटा जति पोस्ट हालेको थिएँ होइन।
चारवटामा एकैचोटि स्ट्राइक आइदियो। अनि त्यसपछि के भयो भन्दा, अनि त्यसपछि चारवटामा एकैचोटि स्ट्राइक आयो, त्यो चाहिँ एउटा काउन्ट भयो होइन। सो पहिलाको एउटा स्ट्राइक अनि अहिले आएको एउटा स्ट्राइक भएर दुईवटा स्ट्राइक भयो। एउटा स्ट्राइक बाँकी थियो च्यानल डिलिट हुनको लागि। के भयो भन्दा भोलिपल्ट उनीहरूको टिमले चाहिँ अझै रिसर्च गरेर मैले हालेको कन्टेन्टभित्र पनि अझै खोज्दै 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 एउटा फोटो भेटाएछ कि, उनीहरूको आफ्नो एउटा फोटो भेटाएछ, अनि त्यसमा स्ट्राइक हान्यो, अनि तिनवटा स्ट्राइक आएर त्यसपछि डिलिट भयो, च्यानल टर्मिनेट भयो।
सो त्यो अराउन्ड the same time नै हो, एकै दिनमै?
एकै दिनमा, जस्तै अब एकै दिनमा भयो। यो चाहिँ 24 आवर्सको उसमा भयो क्या।
ओ, तिनटै।
एउटा स्ट्राइक चाहिँ मेरो पुरानो स्ट्राइक फेब्रुअरीमा आएको थियो होइन, अनि त्यसपछि मेटाबल्सले हालेको एउटा चाहिँ मे 26मा हानेको थियो, अनि अर्को चाहिँ मे 27मा हानेको थियो।
ठ्याक्क त्यही त, किनभने हामीले मेमा अर्को पडकास्ट गर्ने भनेर डिस्कस गरेर आएको थियौँ ठ्याक्क।
राइट, हो,
अनि कुरा गर्दा चाहिँ ल अकाउन्ट त गयो, त्यसपछि फेरि अकाउन्ट रिकभर भयो and then like protest and everything भयो।
अकाउन्टै गयो।
अनि त्यसपछि फेरि गर्ने भनेर तिमी बिरामी पऱ्यो, फाइनली चाहिँ यो after such a long time. तर यार, लुकिङ फरवर्ड टु this. यो कन्भर्सेसन हामीले कति कुराहरू गर्ने भनेर भनेको थियो र I think like last time तिमीसँग कुरा गरेपछि मैले I don't think universe फिजिक्ससँग related खासै केही कुरा गरेको छु। सो धेरै इभेन्ट्सहरू भएको छ त्यो बेलामा पनि। Before we start the Joe Rogan conversation, त्यो पनि कुरा लास्टमा हामीले जो रोगनको त्यो एउटा पर्टिकुलर एपिसोडको बारेमा,
जो रोगनको एउटा क्लिपको बारेमा हामीले कुरा गरेको थियौँ नि त होइन, एडी ब्रकको बारेमा,
अनि त्यसपछि this is what you texted him अनि जो he remembers. त्यो त अति आइकोनिक एपिसोड हो यार। इफ कसैले बाई the way कसैले कुन एपिसोडको बारेमा कुरा गरेर आएको छ भने बुझेको छैन भने it's like Eddie Bravo goes flat earth on Joe Rogan भनेर खोज्यो भने त्यो I think 20-25 minute 30 मिनटको यस्तो इन्सेन, अलमोस्ट एक 40 मिनट कति अलमोस्ट इन्सेन फ्रस्ट्रेटिङ एउटा त्यो हुन्छ, what it's like arguing with someone हुन्छ जसले लजिकै सुन्दैन काइन्ड अफ कन्भर्सेसन छ।
flat earth थ्योरीको ऱ्यान्ट पुरा ऱ्यान्ट हानेछ कि पुरा।
एन्ड लाइक तिमीले इन्भाइट पनि गर्यो तर जो रोगनले गोस्ट हानिदिएर फेरि पडकास्टको लागि।
हो, मैले पोडकास्टमा चाहिँ अब टेक्निकल अब हामीले अनलाइनमा बसेर कुरा पनि गर्न सकिन्छ, एउटा त्यो थिम सोचेर मैले उहाँलाई इन्भाइट पनि गरेको थिएँ गर्न चाहिँ, तर पछि अब कुरा मिलेन, गोस्ट हानिदियो उसले।
Right. But then insane like जो रोगनले, रिहानाको, को कोले इन्सेन पिपलहरूले फलो छ, बेयर ग्रिल्सहरू भयो, I think उसँग पनि कुरा भएको छ तिम्रो।
बेयर ग्रिल्सलाई पनि इन्भाइट गरेँ मैले हाम्रै पोडकास्टमा हजुरले र मैले उसको सँगै एकचोटि लिने भनेर मैले खासमा इन्भाइट पनि गरेँ हो होइन। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भन्दा let's keep in touch, the day will come भनेर उहाँले त्यस्तो टाइपको
उसलाई त नेपाल बोलाउनु भन्यो भने आयो होला मल्टिपल टाइम्स, तर उसको adventure thing kind of retire पनि भइसक्यो क्यारे। तर like I feel like he someone who would come on and off नेपालको टाइपको टेरेनमा आएर हेर्नको लागि टाइपको लाग्छ क्या।
प्रब्लम हुनसक्छ। त्यो अब त्यति धेरै मलाई उहाँको अब त्यो ट्राभल्सको पनि आइडिया छैन। नर्मली उहाँ चाहिँ युकेको त्यो स्काउटलाई अनि युएसमा स्काउट बोय स्काउटहरूलाई ट्रेनिङ गरेको देखिरहेको हुन्छु मैले पोस्टहरू चाहिँ होइन। अनि रियालिटी सोहरू पनि गरिरहेको हुन्छ उहाँले अझै पनि।
अहिले पनि
अस्ति भर्खरै त्यो रणवीर सिंहसँग अस्ति रिसेन्टली नै आएको छ त, रणवीर सिंह रजनीकान्तसँगको, अनि त्यसपछि अक्षय कुमारहरूसँग अहिले इन्डियन सेलिब्रिटीहरू अलिकति टार्गेट गरेर होइन, एकताका त कहिले हो मोदीलाई पनि लिएर गएको थियो बेयर ग्रिल्सले हो।
ए बेयर ग्रिल्सले आज मात्र एउटा के भिडियो हेरिरहेको थिएँ मैले, शाहरुख खान थियो अनि त्यही फ्रेममा मिस्टर बिस्ट पनि छ, एकछिनमा हेर्छु स्पिड पनि छ, सबैजना टाइपको सेलिब्रिटी टाइप के भएर
यो अहिलेको यो साउदीको लागि होला सायद, उसले साउदी रियाद साउदीमा होइन
खै हो के अरे हो सम शेखहरू टाइपको अराउन्डमा थियो।
होइन। अनि त्यो रियादमा चाहिँ मिस्टर बिस्टले सुट गरिरहेको रहेछ, अनि अल नासेरको गेम थियो नि त अस्ति, स्पिड पनि अब अभियसली त्यही हुने भयो।
ए
अनि शाहरुख खानको चाहिँ मलाई आइडिया भएन, उनीहरूको चाहिँ त्यसरी त्यसरी कम्बिनेसन मिलायो होला त्यो चाहिँ। अस्ति मैले एउटा भिडियो देखाएको थिएँ मैले रियादमा चाहिँ मिस्टर बिस्टले त्यो प्लेनको विङ्समाथि गाडीमा ट्रकमा लोडेड छ प्लेन चाहिँ होइन, अनि त्यसको विङमा चाहिँ मिस्टर बिस्ट उभिएर भिडियो सुट गरिरहेको थियो कि बाटोमा।
वे
त्यस्तो लेभलको क्रिएटरहरू, त्यस्तो इन्सेन लेभलको क्रिएटरहरू भइसक्यो।
इन्सेनै भइसक्यो के, कसरी लिने भन्यो भने लाइक एट टाइम वान पोइन्टमा त एउटा सेचुरेसन पुग्छ नि त। त्यसपछि जसले पनि अब आफ्नो कन्टेन्टतिर हेरोस् भनेर त केही न केही नयाँ युनिक चिज गर्नु पऱ्यो, something out of the ordinary crazy, right? त त्यो पुस गर्दै गर्दै कहाँसम्म जाने त काइन्ड अफ के। अल्दो मिस्टर बिस्टले गरेर आएको छ खत्रै हो, तर कति कुराहरू एल्गोरिदमको पर्सपेक्टिभले पनि उनीहरूले ह्युमन साइकोलोजीको पर्सपेक्टिभबाट हेर्छ एभ्री कति सेकेन्डमा कट, एभ्री योमा त्यो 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 सो
क्यामेरा एङ्गल्सहरूको कुरा भयो, कहाँनिर राख्ने होइन,
थम्नेलदेखि लिएर फर्स्ट फ्यु सेकेन्ड्सको स्टफहरू। So in a way we as humans पनि त एउटा वेमा इभल्भ भइरहने हो, चाहे त्यसलाई राम्रो भनौँ नराम्रो भनौँ। अब टेक्नोलोजीले हामीले एड्याप्ट गरेर आएको छ। कुनै बेला क्यालकुलेटरमा पनि एड्याप्ट गर्नु हुँदैन सोच्थ्यो होला होइन, ए काउन्टिङ बिर्सिन्छ भनेर, तर eventually it became a tool. र अहिले टेक्नोलोजी पनि त्यस्तै हो र अटेन्सन स्प्यान एन्ड एभ्रिथिङको कुरा गरेर राख्दाखेरि यो कस्तो म अलिकता अर्कै ठाउँमा गएँ तर होइन मलाई क्या इन्ट्रेस्टिङ लाग्छ कि how do you take this भन्ने कुरा। एउटा वेमा चाहिँ कतिवटा टेक्नोलोजीले गरेर हामी डिपेन्डेन्ट भइरहेको छौँ, राइट? जस्तो कि पहिला सुरु फोन नम्बरहरू हामीलाई सबै मान्छेहरूको याद हुन्थ्यो, चार पाँचजना पाँच सातजना 10जनाको नम्बर याद हुन्थ्यो।
यादै हुन्थ्यो, याद हुन्थ्यो।
अहिले आफ्नो बाहेक कसैको नम्बर याद हुँदैन, आफ्नो पनि नयाँ नम्बर छ भने त यादै हुँदैन।
स्पेसली प्यारेन्ट्सको होला, प्यारेन्ट्सकोसम्म होला।
प्यारेन्ट्सकोसम्म याद हुन्छ होला।
अनि तर के भयो भनेपछि त्यो कुराको एउटा दुःख चाहिँ छ, बट then like हामीसँग यस्तो टेक्नोलोजी आयो जसमा हजारवटा चिज अब हामी रोक्न राख्न सक्छौँ होइन। सो यसको दुःख मान्ने कि यसको खुसी मान्ने होइन।
यसो खुसी मान्ने।
So at the same time यो टेक्नोलोजीकै कुरामा गरेर राख्दाखेरि पनि या मतलब जुन अटेन्सन स्प्यानको यताउतिको कुरा गर्छ, हामीलाई एभ्रिथिङ सर्ट चाहिन्छ होइन। कतिवटा कुरा त डेप्थमै जानुपर्ने होला, तर कतिवटा कुरा सर्ट इन्फर्मेसनले पनि पुग्छ। फर इक्जाम्पल च्याट जिपिटी त वन्डरफुल टुल भएको छ कि मेरो लागि नै, आफ्नो केही कुराहरू बुझ्नु पऱ्यो भने, कन्टेन्टहरू यताउतिहरू गर्नु पऱ्यो भने अन्डरस्ट्यान्डिङ लेभलको लागि चाहिँ त्यसले राम्रो रिसर्च गरिदिन्छ अनि सो त्यो बनाउन सजिलो हुन्छ। तर अर्को साइडबाट के पनि हुन्छ भने am I being too dependent on this भन्ने काइन्ड पनि फिलिङ आउँछ। टेक्नोलोजीलाई कसरी हेर्छ, किनभने चाहिँ हाम्रो सिभिलाइजेसन मुभिङ फरवर्डको कुरा गर्दाखेरि टाइप 1, टाइप 2, टाइप 3 भनेर भन्छ। अफकोर्स टाइप 1को पिक पुग्नु या टाइप 2मा जम्प गर्नु भने त्यो टेक्नोलोजिकल सिफ्ट नै होला नि त ह्युमन एभोल्युसनको। I don't think so होइन।
Absolutely, it's टेक्निकली इम्पोसिबल नै भन्दा हुन्छ होइन, तर कार्डासेभ स्केलमा छन त छ नि त त्यो कुरा होइन।
हो
भएपछि टाइप 7सम्म पनि छ क्या दाइ,
वो type 7,
type 7सम्म छ, हामी चाहिँ 0.7मा छ क्या अहिले। 1मा पुग्नको लागि पनि 0.7मा टाइप कार्डासेभ स्केलमा चाहिँ हामी त्यो लेभलमा छौँ अहिले होइन।
right.
अब स्केललाई पनि अब एनर्जीलाई कसरी कन्ज्युम गर्छ भन्ने हिसाबले चाहिँ एउटा स्केल बनाएको, यो चाहिँ अब अहिले पछि ल्याटर फेजमा।
I think एक्सप्लेन गर्दा हुन्छ अहिले, किनभने फर the people कतिजनाको लागि त यो फर्स्ट टाइम सुने पनि हुनसक्छ होइन, टाइप 1 टाइप 2 भने के हो भनेर। सो अलिकति ब्रिफली बुझाउनु पऱ्यो भने।
ओके, सो अब यसलाई चाहिँ अब च्याट जिपिटीवाला इक्जाम्पलबाटै बुझ्दै बुझ्दै जाउँ न होइन। हामी टेक्नोलोजीमा हामी यति डिपेन्डेन्ट हुँदै गइरहेको छौँ, यसको फर्दर अब अगाडि के होला होइन। एआईले चाहिँ मान्छेहरूको जब खान्छ, अनि एआईले सबै कुरा टेक ओभर गर्छ, हजुरको गभर्नेन्सदेखि लिएर कर्पोरेटदेखि लिएर सबै सेक्टरमा एआई भयो भने मान्छे।
ओए, तिमीले गभर्नेन्स भन्ने बित्तिकै एउटा साउन्ड चाहिँ हिजो कि अस्ति भर्खर रिपोर्ट आएको छ, कुन युएसको कि खै कहाँतिरको सम कन्ट्रीको जेनरलले एआईबाट वार स्ट्रेटेजी बनाइरहेको छ के भन्ने न्युज आएको थियो कि, like this like what is happening भनेर मान्छेहरू प्यानिक भइरहेको छ कि AI making war strategy टाइपको खोज्न कि पनि भन्नु त के भन्थ्यो ठ्याक्कै।
exact. अनि त्यही त, त्यो सबै गरिरहँदाखेरि चाहिँ हामी त्यो एउटा टाइप 1मा पुग्ने एउटा स्टेप चाहिँ अब चढिरहेको छौँ होइन। किनकि it's technically अब हामीले जति पनि अर्थमा भएको रिसोर्सेसहरू छ त्यो सबै रिसोर्सेसहरू इफ हामीले कन्ज्युम गर्न सक्यो, त्यसलाई चाहिँ युटिलाइज गर्न सक्यो properly, 10 to the power 16 watts energy जति हामीले न्युमेरिकली if consume गर्न सक्यो भने चाहिँ हामी टाइप 1 सिभिलाइजेसनसम्म पुगिन्छ होइन।
हो।
र त्यसको चाहिँ अब हामी अगाडि बढिरहेको छौँ। अब यस्तै एआईको एडभान्समेन्टहरू, टेक्नोलोजीको एडभान्समेन्टहरूले नै गर्दा हामी त्यहाँ पुग्ने हो होइन। अनि त्यो लेभलमा पुग्नको लागि त्यो एनर्जी त्यो हामीले हार्नेस गर्नको लागि, अर्थको सबै युज गर्नको लागि, त्यति मात्र होइन, टाइप 1 भनेको it's not bad thing के अब अल टुगेदर होइन। त्यो भयो भने टाइप 1मा इफ पुग्यो भने चाहिँ त्यसले एउटा अहिले we are known from countries होइन, हामी एउटा यो कन्ट्रीको नेसनालिटी को मान्छे, अहिले यो ठाउँको यो स्टेटको मान्छे हो। टाइप 1मा पुग्यो भने चाहिँ I think so we will be earthlings के, हाम्रो आइडेन्टिटी नै अर्थ फ्रम अर्थ भन्ने हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो लेखेको छ छैन मलाई I don't know, तर if we possess the power to harness all the resources and energy from earth होइन, we will be called an earthling होइन। हामी चाहिँ एउटा अर्थको एउटा पार्ट हुन्छौँ र त्यो त्यहाँ सबैले चाहिँ मिलेर एउटा रिसोर्सेसहरू सबैले इक्वली बाँडिरहेको हुन्छौँ। अब त्यसको लागि के चाहिन्छ, सबैभन्दा पहिला त गभर्मेन्ट्सहरूको एउटा राम्रो कोलाबोरेसन हुनु पऱ्यो होइन। त्यहाँनिर पोलिटिकल त्यो कुनै पनि त्यो एउटा भ्रष्टाचारी ओके एनिवे रेस चाहिँ भरे यो होइन।
होइन, यो होइन, तर यो वाला खोजेन मैले, अर्को वाला। वेल जस्ट छ एउटा आर्टिफिसियल इन्टेलिजेन्स या च्याट जिपिटीले समथिङले बनाइरहेको भन्ने काइन्ड अफ त्यो कन्सेप्ट।
अनि त्यस्तो त्यो एउटा स्ट्राटेजिजहरू सबै कन्ट्री कम टुगेदर, सबै वर्ल्ड एउटा सिङ्गल उसमा आएर होइन, अनि त्यसरी वर्कआउट गऱ्यो भने चाहिँ type 1 civilization is not a bad thing के। हामीले सबै कुराहरू इभन हामीले त्यो अर्थलाई हुन्छ नि, अर्थको टेम्परेचरलाई, अर्थको वेदरलाई हामीले स्टेबल गराउन सक्छौँ के, त्यो एनर्जी त्यो रिसोर्स युज गरेर इफ राम्रो तरिकाले जाने हो भने।
हो, यो हो ल, top US army general says.
युएसको
अँ, युएसको। अनि त्यस्तो त लाइक प्यानिक भइरहेको छ के गरेर भनेर टाइपको, यो त एकदम predictable algorithm based war strategy बनाएर त हुँदैन भनेर
न्युयोर्कमा कसले हालेको छ?
command decision, some crazy thing. So होइन, तिमीले जुन भन्यो टाइप 1 हुनु भनेको नराम्रो होइन कि, मलाई त लाग्छ टाइप 1 हुनु त म्यान्डेटोरी हो जस्तो लाग्छ कि, किनभने like for the argument that universe destroy हुनसक्छ, earth as a planet destroy हुनसक्छ, एस्ट्रोइड आउनसक्छ, मेटियोर आउनसक्छ, इन्टरप्लानेटरी स्पिसिज हुनलाई जरुरी छ, अल्टरनेटिभ हुन्छ नि डिफ्रेन्ट ठाउँमा हामी हुनलाई जरुरी छ। सो त्यो पर्सपेक्टिभले त डेफिनेटली नै
अब इन्टरप्लानेटरी मात्र नभएर इन्टर ग्यालेक्टिक, इन्टर युनिभर्स होइन, मल्टिभर्स सबै त्यो एउटा level by level, level by level छुट्याएर राखेको छ राख्नु चाहिँ होइन।
ग्यालेक्टिक।
तर टाइप 1 भयो भने चाहिँ एटलिस्ट if राम्रो पर्सपेक्टिभ हेर्ने हो भने we will be able to control our earth होइन, stable control our earth in the sense कि हामीले यसको यहाँको नेचुरल डिजास्टरहरूलाई होइन अनि हजुरको स्टोम्सहरूदेखि लिएर अर्थक्वेक्सहरूदेखि लिएर फ्लड्सहरूदेखि लिएर will be able to control होइन, टेक्टोनिक प्लेट्सहरूको मुभमेन्ट्सहरूलाई हामीले कन्ट्रोल गर्न सक्यो भने होइन।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मोस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
त्यो सब कुराहरूले चाहिँ अर्थलाई as a earth and we as a earthlings होइन, हामीलाई चाहिँ एकदम राम्रो हुन्छ इफ राम्रो त्यसरी गऱ्यो भने चाहिँ। तर अब सबै कुराहरू डिपेन्डेन्ट मात्रै भयो, आफूले केही गरेन, आफ्नो केही इनपुट भएन होइन, आफूले चाहिँ सबै कुराहरू एआईलाई अथवा टेक्नोलोजी मात्रै डिपेन्डेन्सी बढी भयो भने चाहिँ त्यसले अब वार पनि बनाउन सक्छ होइन। लाइक अहिलेको त्यो युएसको जेनरलले अघि त्यो स्ट्राटेजीहरू त्यसरी बनाए जस्तो त्यस्तो पनि हुनसक्छ, नहुने होइन, बट चान्सेसहरू 50-50 हुन्छ क्या दाइ होइन।
Definitely. हो।
त्यहाँदेखि अब टाइप 2 सिभिलाइजेसन भनेको अब अर्थबाट छोडेर अब सनमा जाने होइन, टाइप 3 भनेको चाहिँ अब सनबाट छोडेर ग्यालेक्सीमा, टाइप 4 भनेको युनिभर्समा, मल्टिभर्समा, त्यसरी क्याटेगोराइज गर्दै गएको छ क्या। अनि कति जति युनिभर्स त्यो एनर्जी चाहिँ कति हामीले हार्नेस गर्न सक्छौँ र त्यो कन्ज्युम गर्न सक्छौँ होइन, त्यसमा चाहिँ हाम्रो सिभिलाइजेसनलाई चाहिँ मेजर गराएको छ कि कार्डासिप स्केलले, त्यो चाहिँ हो होइन। र अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ च्याट जिपिटी भएन भने चाहिँ इभन मी माइसेल्फ जस्तै अघि हजुरले भने जस्तै अब च्याट जिपिटीको युज चाहिँ एकदम एक्सट्रिम रूपमा च्याट जिपिटीको युज भइरहेको हुन्छ होइन।
खत्रै।
नर्मल कन्भर्सेसन गर्नको लागि इफ मलाई एउटा केही कुरामा ग्रामेटिकल इरर फिल जस्तो भयो होइन, मेरो आफूले मैले पढेको कुरा, मलाई याद भएको कुरा नसम्झेर म सिधै च्याट जिपिटी हान्न रुचाउँछु कि is there any grammatical errors भनेर सोध्न रुचाउँछु कि होइन। सो त्यो हिसाबले चाहिँ अलिकति म काइन्ड अफ डिपेन्डेन्ट चाहिँ भइरहेको छु जस्तो चाहिँ फिल हुन्छ होइन। तर एउटा हामी आजभन्दा 5 वर्ष अगाडि यो सब केही पनि थिएन, राइट? हामीलाई केही पनि आइडिया नै थिएन च्याट जिपिटी भनेको के हो, एआईले यस्तो सबै गर्न सक्छ, लेटर लेख्नु पऱ्यो हामी आफै लेख्नु पर्थ्यो, मेल लेख्नु पऱ्यो हामी आफै टाइप गर्नु पर्थ्यो होइन। तर अहिले सबै क्लिक्समा हुन्छ, विदिन क्लिक्स। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ अबको 5 वर्षमा what next भन्ने कुराले एउटा एक्साइटमेन्ट पनि हुनसक्छ, नयाँ कुराहरू केही अझै एडभान्समेन्टहरू के के हुनेवाला छ। जस्तै रिसेन्टली मैले अस्ति सुनेको न्युज अनुसार इलन मस्कको स्टारलिङ्कले चाहिँ अर्थ टु अर्थ ट्राभलको लागि, अर्थबाट अर्थमा एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानको लागि पनि within 60 minutes, within an hour त्यो स्टारलिङ्क सेटेलाइट युज गरेर त्यो रकेट स्टारसिप युज गर्यो भने चाहिँ त्यसरी ट्राभल गर्न पोसिबल छ भन्ने कुराहरू पनि आयो, फिजिकली ट्राभल गर्नको लागि त्यसरी पोसिबल छ भन्ने कुराहरू पनि आइरहेको थियो।
फिजिकली नै ट्राभल गर्नलाई भने मान्छे। ओके।
सो अबको 10-15 वर्षमा maybe we will be able to होइन रिच टु मार्स, मान्छेलाई ल्यान्ड गर्न सकिन्छ कि मान्छे होइन मार्समा ल्यान्ड गर्न सकिन्छ कि मुनमा एउटा बेस बनाउन सकिन्छ कि। सो त्यो टर्म्सबाट चाहिँ it's exciting as well होइन। एउटा मैले कमेन्ट पढाएको थिएँ कि होइन, I am born too late to be a moon knight and born too early to see succeeding in के भन्छ त्यो के मार्सको हार्भेस्टिङको लागि चाहिँ सक्सिड गरेको हेर्नलाई एकदम अर्ली भयो भन्ने टाइपको के।
हो।
सो हामी त्यो फेजमा चाहिँ छौँ होइन, तर it's exciting and demotivating as well in the same time क्या।
कसरी हेर्छु, जस्तो कि इन्टरग्यालेक्टिक ट्राभलको कुरा गर्छौँ हामी, इन्टरप्लानेटरी स्पिसिस हुने कुरा गर्छौँ, तर मार्ससम्म पुग्न नै अहिलेसम्म पनि गाह्रै भएको छ होइन। So as much as we are saying कि लाइक 70% हामी टाइप 1को पिक पुग्नको 70%मा छौँ होइन, 100% भनेको लाइक हामी सेचुरेट हुन्छौँ अनि टाइप 2मा पुग्छौँ भनेर भने टाइम पिरियड डिपेन्डेन्ट हुन्छ कि के हो?
हो,
लाइक हामी लाइक त्यो graph how does it look like त्यो एक्सेलरेट हुने?
त्यो चाहिँ अब टाइम पिरियडमा त एकदमै, अनि मैले भने टाइप 1बाट टाइप 2मा जानै अहिलेलाई त्यो एउटा ननसेन्सिकल स्टेटमेन्ट हो जस्तो फिल हुन्छ सुन्दाखेरि होइन। किनकि कहाँ हामीले अर्थको रिसोर्स फुल्ली युटिलाइज गरिरहेको छौँ र हामीले कहाँ हामीले सनको त्यो एउटा अराउन्डमा डाइसन स्फेयर बनाएर सनको एनर्जीलाई हार्नेस गर्ने कुरा गरिरहेको छौँ, त्यो त जमिन आसमानको डिफ्रेन्स छ नि त त्यहाँनिर होइन। हामी अर्थलाई हामीले स्टेबल बनाउने कोसिस गर्नु र हामीले सनको एनर्जी हार्नेस गरेर अनि हजुरको के अरे नजिकको वरिपरिको प्लानेट्सहरूलाई टेराफर्म गर्नु भनेको इट्स के भन्छ त्यो Nonsensical idea in itself के होइन। सो हामी लेभल वानमा, टाइप वानमा पुग्न चाहिँ एउटा पोसिबल छ एन्ड 70% पुग्नु भनेको maybe in the near future will be able to get there होइन। तर टाइप टू भनेको त्यो चाहिँ अहिले भर्खरैलाई चाहिँ पोसिबल छैन होला, एउटा सर्टेन एउटा फ्युचरमा चाहिँ पोसिबल होला होइन। टाइप थ्रीमा पनि पुग्न पोसिबल होला मेबी होइन। तर for now it's better if हामीले चाहिँ आफ्नो टेक्नोलोजीहरूको राम्रो युज गरेर टाइप वानसम्म एउटा पुग्न सक्यो भने चाहिँ that will be better.
So जस्तो कि अब थिङ्स लाइक एट टाइम्स यो मान्छेहरूले जुन भन्छ, लाइक I don't know, यो मोस्ट लाइकली मलाई चाहिँ कन्सपिरेसी जस्तै लाग्छ होइन, तर थिङ्स लाइक सर्नको कुरा गर्छन्, सर्नले गरेर अर्थक्वेक आयो, अरू केले गरेर चाहिँ पानी परायो टाइपको कुराहरू गर्छन् मान्छेले, म्यानुफ्याक्चर गर्यो क्लाइमेटहरू, डिजास्टरहरू टाइपको। How do look at that? खासमा के हो काम सर्नहरू जस्तो?
सनले गरेर?
सर्न, CERN, CERN.
ए, सर्नले गरेर, ओके, सर्नले गरेर चाहिँ अर्थक्वेक आयो भने त्यो चाहिँ अब यस्तो हो, नर्मली अब अर्थक्वेक भन्ने बित्तिकै टेक्टोनिक प्लेट्सको सिफ्टले गर्दाखेरि आउने हो भन्ने कुरा होइन। अब हाम्रो आजभन्दा सयौँ वर्ष अगाडि, हजारौँ लाखौँ वर्ष अगाडि प्यान्जिया जुन एउटा कन्टिनेन्ट, सुपर कन्टिनेन्ट थियो, त्यहाँबाट सबै कुराहरू टुक्रिएर आएर त्यसपछि कोही कहीँ गएर त्यो कोल्याप्स भयो होइन, त्यहाँबाट नयाँ कन्टिनेन्टहरू बन्यो अनि अहिलेको जुन सातवटा कन्टिनेन्टहरू छ त्यसरी नै फर्म भयो नि त होइन। र त्यस पछाडि पनि कन्सिस्टेन्टली हाम्रो टेक्टोनिक प्लेट्सहरू मुभमेन्ट भइरहेको हुन्छ। अनि जस्तै अब एउटा अस्ति भर्खर एउटा न्युज आएको थियो नि, हाम्रो केही समयमा Nepal is in huge danger of earthquake भन्ने कुरा होइन।
त्यो त हो, त्यो धेरै टाइमदेखि हो त्यो त।
500 वर्षदेखि त्यो एउटा त्यो मुभमेन्टको त्यो जुन क्रस्ट छ नि, त्यो क्रस्ट चाहिँ त्यो चाहिँ एकदमै नेक्स्ट लेभल अर्थक्वेक आउनेवाला छ भन्ने चाहिँ मैले न्युज सुनेको थिएँ होइन।
हो, वेस्टको फल्टमा गएको छ नि वेस्टतिर।
सो सर्नले गर्दा हो होइन, I'm not अब के भन्छ technically sound to define that होइन। त्यो कुरालाई अब मैले त्यसरी डिफाइन गर्न चाहिँ I'm not really sure about that. तर त्यो क्रिएट गर्न चाहिँ सक्छ जस्तो लाग्छ है मलाई, टेक्टोनिक मुभमेन्ट्सहरू चाहिँ मान्छेहरूले सक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले पनि।
किनकि अब भाइब्रेसन गर्ने त हो होइन, अर्थको त्यो क्रस्टमा भाइब्रेसन गर्ने त हो, भाइब्रेसन गरेर त्यसपछि त्यो मुभमेन्टहरू गराउने त हो नि। अनि एकचोटि न्युज पनि पहिला पनि आजभन्दा लगभग 2-3 वर्ष अगाडि नै आएको थियो नि, अर्थक्वेक गराउने एउटा त्यो मेसिन, त्यो जस्तै त्यो ड्युन मुभीमा थियो नि होइन, त्यस्तो सिमिलर टाइपको त्यो भाइब्रेसन्सहरूले चाहिँ अर्थको मुभमेन्टहरूलाई त्यो अलिकति ऱ्यापिड गराएर अनि त्यहाँबाट टेक्टोनिक मुभमेन्ट्सहरू सिफ्ट गरेको भन्ने त्यस्तो न्युजहरू आइरहेको हुन्छ।
ए ओके।
तर अब कतिपय कुराहरू साँचो हुन्छ, कतिपय कुराहरू हावादारी हुन्छ होइन। सो जतिले पनि हेर्दै हुनुहुन्छ, हेरेर रिसर्च गरेर मात्रै यो कुरामा विश्वास गर्नु होला।
हो, किन यो मल्टिपल टाइम्स त्यसको कुरा आएको छ। मलाई म त I don't believe in it, तर 2012, 13, 14, 15तिर पनि I think 12मा सानो एउटा के के आएको जस्तो लागेको थियो, अनि 15मा त हाम्रो मेजर सक त भइ नै हाल्यो होइन।
एकदमै डेन्जर।
त्यतिखेर पनि मान्छेलाई यो गराएको हो, यो सर्नले हो, यसले हो, उसले कहीँ पनि यो अस्ति आएको फ्लडहरू पनि अब हुन त हामी त्यो गराउनु जरुरी छ जस्तो लाग्छ मलाई, हो र?
तर यो कुरालाई चाहिँ हामीले अलिकति सिरियसली लिनुपर्छ अहिले। एज अ पपुलेसन हामीले यो कुरालाई सिरियसली लिइरहेको छैन जस्तो लाग्छ मलाई, किनकि वार्निङ एकदम सिभियर वार्निङ आइरहेको छ क्या अर्थक्वेकको लागि चाहिँ एकदमै सिभियर वार्निङ आइरहेको छ होइन।
ए, अर्थक्वेकको कुरामा गर्न खोजेको त्यो त हो, डेफिनेटली हो।
जहिले पनि जसरी पनि हुनसक्छ र जति पनि रेक्टर स्केलमा जान सक्छ त्यो भन्ने कुराहरू आइरहेको छ। तर यसलाई चाहिँ हामीले एकदम लाइटली लिइरहेको छ जस्तो लाग्छ क्या मलाई।
होइन, लाइक मेरो त अर्थक्वेक हेज बिन लाइक मेरो biggest, one of the biggest, one of the biggest fear नै हो। मैले त क्लोजली 2015को अर्थक्वेक गएपछि नै लगतै 16 17मै रिपोर्ट्सहरू आउनु थालिसकेको थियो कि, किनभने जतिको जति मिटर्सको मुभमेन्ट हुनुपर्ने हो, सिफ्ट हुनुपर्ने, त्यो भएको छैन।
त्यति भएको छैन हो।
सो यो मिड रिजनबाट चाहिँ सिफ्ट भएको छ, तर साउथ वेस्टर्न फल्ट चाहिँ स्टिल बाँकी छ एन्ड त्यो 500 वर्षदेखि आएको छैन। अल्दो लाइक त्यो इन अ वे त्यो हाम्रो एभ्री 100 इयर्समा आउनेसँग रिलेटेड होइन, त्यो अलि लामै टाइम पिरियडमा आउने हो, तर that's over due. त्यहाँतिर प्रेसर पेन्डिङ छ र त्यो 500 इयर्स सो कति भइसक्यो।
त्यत्रो 500 इयर्स भनेर त सानो होइन, त्यत्रो प्रेसर
तर सबै फल्टहरू फेरि त्यही त्यत्तिकै टाइममा हुँदैन नि त। कतिवटा फल्टहरू त्यहाँतिरको त्यो फल्टहरू चाहिँ अलि लामै टाइममा बिल्ड हुने रहेछ क्या। सो एउटा it is expected के भनेर भनेपछि 9 अर 9 रिक्टरभन्दा माथिको अर्थक्वेक भनेर नै तोकिएको छ, मल्टिपल मल्टिपल रिसर्चमा छ नि यो।
माथि हो,
एन्ड कहिले आउँछ भनेर थाहा छैन। नाउ त्यो भनेको अहिले पनि हुनसक्छ, त्यो भनेको 50 वर्षमा पनि हुनसक्छ, किनभने 500 इयरको स्केललाई हेर्ने हो भने त 50 years is nothing, 50 years plus minus भने केही पनि होइन।
50 वर्षपछि पनि हुनसक्छ होला।
तर इभेन्चुली त प्रेसर रिलिज हुनैपर्छ र वेस्टर्न र साउदर्न त्यो अफकोर्स मिड हामीहरूको यहाँको यता सेन्ट्रल रिजनमा पनि एफेक्ट चाहिँ गर्छ नै, तर मोस्ट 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 डेभस्टेसन चाहिँ त्यहाँतिर वेस्टर्न र साउदर्न इन्क्लुडिङ इन्डियाको बोर्डर्सहरूतिर एक्सपेक्ट गरेको छ।
साउथ वेस्टर्नमा चाहिँ अझ त्यो समुद्री एरिया, समुद्री तटतिर भयो भने त त्यहाँनिर सुनामीको जस्तो रिस्क त अझ के होला त।
क्रेजी हुन्छ त्यो त। सुनामीको वार्निङ अस्ति पनि फेरि जापानमा आएको थियो नि त रिसेन्टली। I thought like अब यहाँतिर त्यही आउँछ।
तर अहिले चाहिँ जस्तै अब यही पनि रिसेन्ट 2-3 वर्षमा जुन हिसाबले पानी परिरहेको छ काठमाडौँमा पनि होइन, ओभरअल नेपाल जसरी पानी परिरहेको छ, फ्लडिङहरू भइरहेछ, पहिरोहरू गइरहेछ, त्यो पनि अलिकति एक्सट्रिम नै रूपमा। अनि गर्मी पनि अति नै बढी गर्मी भयो जस्तो फिल भइरहेछ अहिले होइन, जाडो पनि त्यही लेभलकै जाडो होला जस्तो छ अहिले योपालि होइन।
True true.
त्यो चाहिँ अब क्लाइमेट चेन्ज नै हो जस्तो लाग्छ। अनि प्लस अब अस्ति मैले एउटा भर्खर एउटा न्युज देखाएको थिएँ मैले, अर्थको रोटेसन स्पिड चाहिँ बढिरहेको छ अरे होइन, र बाई 2029 होइन, अनि जुन क्लक मेकर्सहरू छ नि, they might have to remove a second from their clocks के।
बाई कहिले? बाई कहिले?
2029।
2029सम्ममा।
एक्चुली यो चाहिँ हेरिहाल्नु actually this news is true होइन।
एकचोटि हेर्नु त।
त्यो अर्थको मुभमेन्ट चाहिँ हुनुपर्ने भन्दा धेरै फास्ट भएको छ अरे क्या अहिले
अह अह
बाई 2029। अनि we might lose a second on our clock.
Second on आवरको 1 second.
One सेकेन्डले पनि त डिफ्रेन्स त भास्ट डिफ्रेन्स बनाउँछ नि त यार।
हो हो।
ओके, एउटा माथि previous होइन,
Clocks may have to skip a second called a negative leap second around 2029.
Negatively second right.
किन यो, किन यस्तो भएको अहिले यहाँ आएर बल्ल?
अर्थको स्पिडले गर्दाखेरि चाहिँ टाइम अब कम भएर स्पिड चाहिँ फास्ट भइरहेको छ क्या, फास्टली स्पिन गरिरहेको छ क्या अर्थले।
ए ओके, स्पिड चेन्ज भइरहेछ। ए ओके, के कारणले, केही स्पेसिफिक रिजन होला केही?
अब मल्टिपल कारणहरू छ हुनसक्छ। अब यसलाई अब क्लाइमेट चेन्ज नै भनौँ एउटा होइन, अर्थको एउटा त्यो रोटेसन टिल्ट चेन्ज भएर त्यसले त्यो गर्दा पनि हुनसक्छ। इभन त्यो हाम्रो अस्ति एउटा मैले न्युज हालेको थिएँ होइन, त्यो एउटा थ्री जर्ज ड्याम भन्ने छ क्या चाइनामा। त्यो चाइनाको त्यो थ्री जर्ज ड्यामले चाहिँ अर्थको रोटेसनलाई नै एक्चुली स्लोवर गराएको थियो कि त्यस्तो त्यस्तो पावरफुल छ होइन अर्थभित्रै। अनि त्यति त्यस्तो एक्टिभिटिजहरू भएपछि अनि त्यसले चाहिँ इम्प्याक्ट गरेर हुन्छ क्या।
राइट राइट राइट
सो अहिले आएको रिसेन्ट न्युज अनुसार चाहिँ
यसको इम्प्याक्ट चाहिँ के हो त? वान सेकेन्डले खासमा सब्सटेन्सियल हामीलाई के हुन्छ त्यसको अफेक्ट गर्छ?
यसले चाहिँ क्लाइमेटमा धेरै असर पार्छ, क्लाइमेटमा चाहिँ असर पार्छ। अब देखिरहेको पनि छ नि त अहिले, नर्मली क्लाइमेटमा पनि देखिरहेको छ नि त होइन। सो जति स्पिडमा रोटेट गर्नुपर्ने हो त्योभन्दा बढी हुने बित्तिकै त्यसले अब मल्टिपल कुराहरू रिसेट गर्नेदेखि लिएर होइन एफेक्ट गर्ने त्यो इम्प्याक्ट चाहिँ हुन्छ। त्यसको इम्प्याक्टहरू मेजरली चाहिँ क्लाइमेटमै हुन्छ।
र
अनि हजुरको कतिपय के भन्छ स्पिसिसहरू त्योबाट चाहिँ बढी इम्प्याक्ट हुन्छ होइन, एडप्ट गर्न सक्दैछ। वान सेकेन्डले पनि त्यति धेरै डिफ्रेन्ट पार्दो रहेछ कि हामीले हेर्दाखेरि एक सेकेन्ड त हो भन्ने हुन्छ होइन, तर एक सेकेन्डले पनि अब एकुमुलेट भएर एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्डको त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने कुरा हो कि। So yeah, this is interesting. यो कुरा नेगेटिभली सेकेन्डवाला कुरा चाहिँ it was interesting to see.
अर्को कुराहरू भनेको जुन यो तिमीले अघि पनि कुरा गरेको थियौ, तर मैले ठ्याक्क आज नै न्युजमा देखेको थिएँ, दुईवटा मुन भन्ने अर्थ के हो त्यो चाहिँ?
ए अँ, दुइटा मुनवाला यस्तो हो, दुइटा मुनवाला चाहिँ अहिले हाम्रो अर्थको वरिपरि एउटा क्वासी मुन छ क्या, त्यो PN 2025 PN 7 भन्ने छ नाम सायद, यसरी हेर्नु त
2020 PN 7।
PN 7 भन्ने मुन छ होइन। It was orbiting around our earth for the past 6 decades के, तर हामीलाई थाहै थिएन यो कुरा।
ए हो,
PN 7 2025
ए अहिले मात्र डिस्कभर गरे हो यो?
60 वर्षदेखि हाम्रो अर्थको अर्बिटमा थियो होइन। अनि लगभग त्यही 30-38 मिटर्स वाइड छ लगभग एउटा होइन।
वा ल,
अनि त्यसपछि it is assumed to be staying with us हाम्रो अर्बिटमा चाहिँ, हाम्रो अर्बिटमा पनि सँगसँगै हाम्रो वरिपरि हुने चाहिँ अझै अर्को 60 वर्षसम्म चाहिँ हुनेवाला छ भन्ने एज्युम गरिएको छ होइन। सो 120 वर्षको टाइम फ्रेममा हामीले 60 वर्षपछि मात्र हामीले यसलाई डिस्कभर गरेको उसलाई।
वा, यो
यो it is an asteroid
so 60 वर्ष 60 वर्ष अगाडि चाहिँ कसरी आयो त यो फेरि अर्बिटमा?
quasi moon. अब अर्बिटमा चाहिँ अब यसलाई चाहिँ एउटा अल्कामिदा भन्ने एस्ट्रोइड भन्दा पनि एउटा फ्रेगमेन्ट, मुनको, हाम्रै मुनको एउटा फ्रेगमेन्ट हो भन्ने बिलिभ गरिन्छ यसलाई हेर्दाखेरि।
एस्ट्रोइड नै हो यो?
यस्तो 30-38 meter wide मिटर्स, त्यति ठुलो पनि छैन।
कत्रो छ यो? metre मात्र? ए ओके ओके।
तर इन्ट्रेस्टिङ के भन्दा अहिले भर्खरै त्यो थाहा भएको भन्दाखेरि चाहिँ अहिले मुनको फ्रेगमेन्ट, सो हाम्रो वरिपरि एउटा दुइटा मुन घुमिरहेको छ भन्ने कुरा।
हो
यस्तो अरू पनि होला, कति होला हामीलाई अहिले थाहा नभएको होइन। तर नर्मली के हुन्छ, सर्टेन टाइमको लागि कुनै एउटा डिरेक्सनबाट आएर हाम्रो अर्थलाई रोटेट गरेर सर्टेन टाइमपछि फेरि फेरि अर्को डिरेक्सनमा जाने हुन्छ नि त।
हो हो।
तर 120 इयर्स भनेको एउटा राम्रै एउटा इनफ, गुड इनफ टाइम हो नि त होइन। सो त्यही भएर यसलाई क्वासी मुनको एउटा
वा, सो यो जुन फ्रेगमेन्ट अफ the moon जुन एउटा डिसेन्ट अमाउन्टकै छ साइज होइन, so this is like the अहिलेसम्म भएको मुन नै कन्सिडर गर्न थालिसक्यो कि यो एज अ सटायर भन्ने हो?
मुन गर्न क्वासी मुन भनेको एउटा सटायर होइन, क्वासी मुन भनेर एउटा टर्म नै छ क्या, क्वासी मुन भनेर term.
Okay, this is the only one.
This is not the only one. एउटा अल्कामिदा हो कि यस्तो एउटा के भन्ने पनि नाम छ एउटा होइन। त it was around orbiting around us, तर अहिले छ कि छैन I'm not sure. Quasi moon भनेर सर्च गर्नु त,
QUAS UASI moon.
QUASI quasi moon, moon
तर यो अहिलेकैवाला छ हो नि त
यो चाहिँ अहिलेवाला होइन, तर यसको बारे यसको तल अलिकति तल पुरानो पनि लेखा होला सायद।
ओके।
स्क्रोल डाउन एकछिन एकैछिन थोरै माथि। औ त्यो कामोलेवा, इन्क्लुडिङ कामोलेवा, यो पनि एउटा यो छ नि होइन, यो पनि it was quasi moon.
ओए, डेन्जर
Quasi मुनहरू त्यति धेरै चाहिँ हाम्रो डिफिनेसनमा त्यति धेरै हामीले थाहा भएको क्वासी मुनहरू छैन, किनकि नर्मली त्यो एउटा फ्रेगमेन्ट्सहरू आएर एस्ट्रोइडहरू नै भए पनि आएर सर्टेन टाइममा अर्बिट गरेर त्यसपछि फेरि जान्छ होइन।
निस्किन्छ।
तर यिनीहरू चाहिँ अर्बिट गरिरहेको भएर चाहिँ यिनीहरूलाई क्वासी मुनको टर्म नै दिएको कि। अब मुन भनेपछि चन्द्रमा चन्द्रमा नै हो नि होइन। It's not like अब लुना होइन, हाम्रो सेटेलाइट जस्तो छ होइन, it's just quasi satellite क्या, it will be there for certain time.
So यो यत्रो टाइमसम्म घुमिरहेको छ, अर्बिट गरिरहेको छ भने चाहिँ अब अर्बिटबाट एक्जिट गर्ने पनि पोसिबिलिटी हुन्छ कि now it's permanent kind of thing भन्ने हुन्छ?
It will exit from the orbit in the next 60 years क्या। सो 120 years मैले अघि जसरी भने चाहिँ 120 वर्षको अन्तरालको लागि एउटा अर्बिटको लागि यसको समय होइन, यसको प्लेनमा त्यो एक्लिप्टिक प्लेनमा त्यसरी छ होइन।
ए okay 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 okay
60 वर्षपछि चाहिँ हामीले पत्ता लगायौँ, अबको 60 वर्ष चाहिँ हामीसँगै हुन्छ क्या। This quasi moon will be with us for the next 60 years
okay. करिकुलमहरूमा आउँछ त्यो क्वासी मुनहरूको बारेमा त छैन होला है?
hopefully. अहिले चाहिँ क्वासी मुनहरूको बारेमा हुन चाहिँ हुन्छ, राख्नु त राखेको हुन्छ, क्वासी मुनहरू राखेको हुन्छ, क्वासी सेटेलाइट भनेर राखेको हुन्छ होइन।
ए हो र?
क्वासी सेटेलाइट भने अब मुनलाई हाम्रो सेटेलाइट हो नि त मुन त, अनि क्वासी सेटेलाइट भनेर टर्म्समा चाहिँ अब यसको भाग पनि आउँछ होला। यो क्यामेलोवे भन्ने मैले पहिले पनि पढाएको थिएँ, अनि अहिले चाहिँ यो नयाँ, this is a new edition.
Okay, so यो सँगसँगै अनि अहिले रिसेन्टली एउटा कमेटको पनि कुरा आइरहेको छ, न अर्थको नजिक आउँछ भनेर।
Three I Atlas, three I एटलसको बारेमा ओके, त्यो त मैले पनि सुनिरहेको हो थ्री I एटलसको बारेमा। अझ स्पेसली यसलाई त एलियन सिप हो भनेर पनि त्यो एकदमै डेन्जर लेभलको हल्ला चलायो होइन।
हल्ला छ अहिले।
आज इनफ्याक्ट आज यसको पिक विन्डो आजै हो, आज it's 21st October today right.
right, आज 21 अक्टोबर हो।
आज
अब अडियन्सहरूले थाहा पाउँछ हामी कति ढिला अपलोड गर्ने रहेछौँ भनेर।
इनफ्याक्ट आज यसको पिक विन्डो पनि आज नै हो होइन। फर्चुनेटली आज इफ मिल्यो भने चाहिँ आज हेर्नुपर्छ यसलाई, आज कस्तो देखिँदो रहेछ टेलिस्कोपबाट, कस्तो त्यो एउटा छ नि।
हेर्नुपर्छ, हेर्नुपर्छ। कसरी देखिन्छ टेलिस्कोपबाट? तिमीसँग टेलिस्कोप छ?
अब
ओए, कता रहेछ त्यो त फुल प्लेस
मैले अस्ति एउटा के पो हालेँ, मैले एन्ड्रोमेडा ग्यालेक्सीको फोटो खिचेर हालेको छु नि, अनि मैले घरबाट पेजमा चाहिँ हालेको छैन, सायद पर्सनल प्रोफाइलमा हालेको छु होला।
हो र? त्यही पेजमा?
I show you, म डाइरेक्टली हजुर यहीँबाट देखाइदिन्छु नि त।
A okay okay, यसमा छैन, यसमा छैन।
त्यो यस्तो हुँदो रहेछ क्या दाइ। अनि कस्तो इन्ट्रेस्टिङ हुने भन्दाखेरि चाहिँ आफूले नर्मली आँखाले नदेख्ने कुराहरू होइन, क्यामेरा अथवा त्यो हजुर हजुर ए ओके, त्यो अनि त्यो यसरी हेर्न पाउँदाखेरि टेलिस्कोपको थ्रुबाट हेर्न पाउँदाखेरि छुट्टै फिल हुने क्या।
नोट पनि गर्दा है त टाइम्स टाइम्स होइन, उसँग कुरा अरे।
This is the one that I capture.
A okay,
It's Andromeda galaxy, nearest galaxy from Milky Way galaxy, and which is about to collide with Milky Way galaxy in about 5 billion years.
wow wow, 5 billion years.
Right.
Okay, let's not worry about it. हामी एटलिस्ट यो साइन्टिस्टहरूको काम हो, फिजिसिस्ट।
त्यसको तल चाहिँ एउटा ट्राइङ्गुलर, एउटा M10 र ट्राइङ्गुलर ग्यालेक्सी भन्ने छ,
उसलाई पठाइदियो नि त, उसलाई पनि पठाइदियो नि त, त्यो पनि उसले पनि देखाइदिन्छ, अडियन्सले पनि देखाउँछ। पठाइदिनु उसलाई, अडियन्सहरूले पनि हेरोस् न।
उसलाई पठाइदिइहालौँ के छैन त।
बाबा तिम्रो एस्ट्रो फोटोग्राफीहरू
अब चाहिँ म my astrophotography journey is getting started, किनकि मलाई चाहिँ यो आफूले किनेको टेलिस्कोप चाहिँ होइन अभियसली, त एउटा ब्रान्डले पठाएको हो होइन।
वाइल्ड एक्सपेन्सिभ पर्छ होला है?
एक्सपेन्सिभ खै कति, टेलिस्कोप र स्ट्यान्ड गरेर लगभग लगभग $700 जति छ होला।
ए okay okay, not bad, not
त्यति धेरै एक्सपेन्सिभ पनि होइन, बिगिनर टेलिस्कोपको लागि it's not that expensive त्यो। अनि त्यसपछि अनि मैले मुन हेरेँ होइन, मैले सनको पनि भिडियोहरू बनाएको थिएँ, सनको पनि एउटा कस्तो राम्रो भिडियो बनाएको छु। अनि मुनको भिडियो चाहिँ अस्ति रुटिन अफ नेपाल बन्दलाई पठाएको, उसले अपलोड गरिदिरहेको, घरको ठ्याक्कै घरको छतबाट मैले बनाएको थिएँ होइन।
ए
अनि म ब्रदरलाई म सनको पनि पठाइदिन्छु मैले खिचेको फोटो।
हुन्छ हुन्छ।
अनि मैले एउटा जस्ट एउटा रेफरेन्स पनि बनाएको थिएँ होइन, ठ्याक्क अर्थको साइज र सनको जुन एउटा सनस्पट देखिएको थियो त्यति बेला होइन, माथिपट्टिको इमेजमा चाहिँ मैले अर्थ पनि राखेको छु। Okay, this is the image of the Milky Way galaxy that I took from my telescope
Solid solid, good.
होइन।
यी खिच्नु चाहिँ के एउटा फोनबाट खिच्यो
फोनबाट खिचेँ, फोनलाई चाहिँ टेलिस्कोपसँग लिङ्क गरेर अनि त्यहाँबाट खिचेँ, वाइड टेलिफोटो लेन्सबाट
है? कस्तो मजाले स्टारहरू देख्ने कि
एकदमै। अनि तलपट्टिको पनि ग्यालेक्सी हो नि त यहाँको, ट्राइङ्गुलर ग्यालेक्सी, त्यसको तलपट्टिको एउटा त्यो पनि ग्यालेक्सी हो नि।
त्यो तल। ए ओके ओके, डिस्टेन्ट ग्यालेक्सी
त्यो चाहिँ त्यो डस्ट पार्ट, त्यो त्यसको डस्ट त्यो एरिया अलिकति ठुलो भएको भएर धेरै ठुलो छ ग्यालेक्सी, एन्ड्रोमेडा ग्यालेक्सी चाहिँ होइन। तलको ग्यालेक्सी अलिकति स्मलर ग्यालेक्सी, टाढा भएर पनि अलिकति टाढा त अभियस टाढा नै हुने भयो, तर जस्ट ठ्याक्कै त्यसको तल देखिन्छ, टाढा चाहिँ टाढा छ,
कि टाढो भएर जस्तो यहाँ क्रेजी है, क्रेजी युनिभर्सको कुराहरू बुझ्नु थाल्यो भने पर्सपेक्टिभ।
लाइट इयर्स टाढा छ होइन। यस्तो अब अलिकति एक्सप्लोर गर्न थाल्यो भने चाहिँ अझै बढी मलाई मैले अनि प्लाइडेस भन्ने एउटा त्यो स्टार क्लस्टर पनि हेरेको थिएँ मैले, एकदमै राम्रो। त्यो चाहिँ मैले सेभ गरेन क्या, त्यो डिलिट भयो होइन, तर एकदम राम्रो तरिकाले कन्सटेलेसन, जस्तै यो सनको image I capture this image होइन,
अर्थको रेफरेन्स।
अर्थको रेफरेन्स राख्दाखेरि चाहिँ सनको एउटा स्पट पनि त्यो अर्थभन्दा त्यति ठुलो छ क्या होइन। यसमा चाहिँ अझै डिटेल त्यति धेरै राम्रोसँग आएको छैन किनकि सर्ट टाइमको लागि मात्रै लिएको हो।
यो
यो सनको डिटेल अझै डिटेल आउँछ नि त टेलिस्कोपबाट।
टेलिस्कोपबाटै मजाले भएको। अनि त्यो सानो त्यो पछि राखेको हो अर्थ?
अर्थ चाहिँ मैले पछि राखेँ अभियसली, पछि आएँ अर्थभित्रै छु नि दाइ म।
के त?
अनि त्यो अर्थ चाहिँ त्यो उसको रिफरेन्सको लागि राखेको, त्यो जुन सन स्पट छ नि त्यसको साइडमा ब्ल्याक कलरको स्पट छ नि होइन, त्यो अर्थ हाम्रो अर्थभन्दा पनि त्यो स्पट ठुलो छ क्या अझै।
ए ओके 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 ओके।
अनि can you imagine त्यस्तो सानो प्लेसबाट चाहिँ हामीले त्यो सनको नजिक हामीले एउटा प्रोब पठाएको छ नि, सोलर पार्कर प्रोब।
त्यही त, of course. त्यही त, कसरी सस्टेन सर्भाइभ गर्छ सनको हिटलाई?
सर्भाइभ त अब यो यसमा अब छुट्टै कन्सेप्ट एउटा हिट भर्सेस टेम्परेचरको कन्सेप्ट युज गरे हो यसमा चाहिँ होइन।
मटेरियल
अनि त्यो मटेरियल पनि एउटा
त्यही नै हो, त्यो देखायो भने पुग्यो भने ठिक छ, त्यही नै हेर्ने पिक्चर त होइन। सो जुन यो अघि टाइप अफ सिभिलाइजेसनको कुरा गरेर त्यसमा I think some level of सिभिलाइजेसनमा अर्थको पावर, सनको power I mean like harvest गर्ने भनेर भन्छ होइन।
type 2 civilization, type 2 civilization right,
so त्यो भनेको चाहिँ अहिले जस्तो हामीले सोलर युज गरे जस्तो होइन, त्यो स्केलमा होइन, त्यो अर्कै अर्कै स्केलमा फेरि।
होइन, डाइरेक्टली सनबाट एनर्जी हार्नेस गर्ने, सनको वरिपरि एउटा स्ट्रक्चर, एउटा एक्जोस्केलेटन टाइपको एउटा हुन्छ नि सेटेलाइटहरूको एउटा डाइसन स्पेयर भन्छ क्या। यो 1960sको अराउन्डबाटै आएको एउटा कन्सेप्ट हो होइन। फ्रिम्यान डाइसनले चाहिँ यो आइडिया प्रपोज गर्नुभयो, त्यही भएर उसलाई त्यो स्पेयरलाई चाहिँ डाइसन स्पेयर भन्छ होइन। अनि डाइसन स्पेयर भनेको चाहिँ त्यो डाइरेक्टली त्यो स्टारको अराउन्डमा चाहिँ एउटा स्ट्रक्चर बनाएर त्यहाँबाट डाइरेक्टली एनर्जीलाई हार्नेस गरेर अनि अर्थमा पठाउने, अथवा हामीले कुनै पनि यदि प्लानेट्सहरू टेराफर्म गरिरहेको छ भने त्यो टेराफर्म गर्नलाई त्यो एनर्जी युज गर्ने क्या।
सबै सुन्दाखेरि लास्टै क्रेजी साउन्ड गर्छ कि, क्रेजी साउन्ड गर्छ होइन।
वाइल्ड, एकदमै वाइल्ड कन्सेप्ट छ कि।
अनि कतिवटा कुराहरू चाहिँ जस्तो Freeman, जस्तै कति कुराहरू डजन्ट मेक सेन्स भनेर भन्छ नि त।
Freeman Dyson, Freeman,
Freeman Dyson DY
DYSON,
licence खोज्छ
DYSON.
अनिसले लाइसेन्स खोज्थ्यो,
Okay, this is the guy. Dyson sphere चाहिँ हाम्रो लगभग type
not the Dyson manufacture त होइन नि।
होइन, डाइसन स्पेयरको हाम्रो कुराहरू चाहिँ लगभग लगभग टाइप 4 सिभिलाइजेसनमा पनि छ कि। टाइप 3, टाइप 4, टाइप 3 सिभिलाइजेसनमा जुन ग्यालेक्टिक हामी इन्टर ग्यालेक्टिक बिङ बनिन्छ, अनि त्यसपछि ग्यालेक्सीभित्रको स्टार्सहरूबाट मिलियन ट्रिलियन्स अफ स्टार्सबाट प्लानेट्सहरूबाट एनर्जी हार्भेस्ट गर्छ भन्ने नि भनिन्छ नि होइन। डाइसन स्पेयरको युज केस चाहिँ टाइप 3 सिभिलाइजेसनमा पनि राखेको छ कि अझ एक्सट्रिम लेभलमा होला होइन। कन्सेप्ट चाहिँ बेसिक कन्सेप्ट चाहिँ त्यही नै हो। सो कति आजभन्दा कति वर्ष अगाडि उहाँले यो कन्सेप्ट प्रपोज गर्दाखेरि कस्तो वाइल्ड कन्सेप्ट चाहिँ हेर्नु न, हामी टाइप 3 सिभिलाइजेसन पुग्दासम्म पनि त्यो कन्सेप्ट युज भइरहेको छ, त्यसको फन्डामेन्टल्स युज भइरहेको छ भनेपछि
यो मलाई चाहिँ कति कुराहरू क्रेजी लाग्छ किनभने like physics in terms of numbers and algorithms and then like यो फर्मुलाजहरू युज गरेर खतरा चिजहरू प्रेडिक्ट गरिदिन्छ, जस्तो कि ब्ल्याक होल यस्तो हुन्छ है भनेर जुन पहिला एउटा एस्टिमेट गरिएको थियो, त्यो अनुसारले इन्टरस्टेलर मुभीमा ब्ल्याक होल बनाइयो, जब कि ब्ल्याक होल देखा पनि थिएन नेकेड आइले।
हो हो
अनि पछि देख्ने बेलामा चाहिँ देख्दाखेरि चाहिँ सिमिल्यारिटी, सो त्यो त्यो प्रेडिक्टेबिलिटी छ नि त।
हो, एक्ज्याक्ट सिमिल्यारिटी। जस्ट त्यो प्लेन मात्र डिफ्रेन्स, जुन प्लेनमा उनीहरूले इमेजिन गरेर त्यसलाई क्याप्चर गरेको थियो, मुभीमा बनाएको थियो, त्यो प्लेन र एक्चुअल जुन प्लेनमा हामीले त्यो क्याप्चर गऱ्यौँ नि, प्लेन मात्र डिफ्रेन्स हो कि नत्र एक्ज्याक्ट सिमिलर छ कि। त्यो एउटा एक्सप्लेनेसन पनि छ, black hole difference from के अरे इन्टरस्टेलर मुभी भनेर उसले एक्सप्लेन नै गराएको छ कि जसले चाहिँ त्यो फिजिसिस्ट जसले त्यो क्यालकुलेसन गरेर उहाँले त्यो बनाउनु भएको थियो नि, उहाँ आफैले एक्सप्लेन गर्नुभएको छ कि।
राइट, वो
त्यो त्यस्तो इन्सेन कुराहरू छ। त्यो म्याथमेटिक्स होइन, mathematics physics rules the universe भने जस्तो छ क्या।
ट्रु ट्रु।
अनि फेरि type 7 type 5 type 6 सिभिलाइजेसनमा फेरि there are the universes that defies physics. हामीलाई थाहा भएको कुरा, हामीलाई थाहा भएको म्याथमेटिक्स, हामीलाई थाहा भएको म्याथ फिजिक्स सबै कुरालाई डिफाई गर्ने कुराहरू छ। अस्ति भर्खर पनि एउटा न्युज आएको थियो, एउटा त्यस्तो एउटा न्युट्रोन स्टार छ जसले चाहिँ फिजिक्सलाई डिफाई गर्छ भनेर एउटा आएको थियो होइन।
के हुन्छ, कसरी थाहा पाउँछ यस्तो कुरा?
अब त्यो स्टडी, अब त्यसको एटमोस्फियरको स्टडी होला होइन, त्यो जसरी रोटेट गर्नुपर्ने त्यो रोटेसनको स्टडी होला, अनि त्यहाँबाट त्यसले डिस्चार्ज गर्ने त्यो के भन्छ पार्टिकल्सहरूको स्टडी होला, त्यो भयो। अनि त्यसपछि जेम्स वेब टेलिस्कोपले आजभन्दा 6 अर्ब अगाडि जुन एक्जिस्ट नै गर्न नपर्ने ग्यालेक्सीहरू छ तिनीहरूको पिक्चरहरू पनि लिएको छ भनेर पनि जेम्स वेबको त्यति बेला पनि न्युज आएको थियो।
राइट, हो,
सो लास्ट टाइम हजुर म आउँदादेखिबाट अहिलेसम्मको न्युजहरू क्या, एकुमुलेटेड न्युजहरू यति धेरै कुराहरू छ क्या।
धेरै धेरै कुराहरू छ। जस्तो कि लास्ट टाइमदेखि अहिलेसम्मकोमा एउटा कुरा गर्नै पर्ने कुरा चाहिँ म कन्फ्युज भएको, the astronauts were like stranded in space, कसरी के भएको थियो होल थिङ त्यतिखेर?
यसो भयो, उनीहरू चाहिँ खासमा त्यो टेस्ट फ्लाइटको लागि सुनिता विलियम्स र अर्को एकजना, मैले उहाँको नाम बिर्सेँ है। अनि त्यसपछि दुईजना उहाँहरू चाहिँ अनि 8 दिनको टेस्ट फ्लाइटको लागि भनेर स्पेसमा जानुभएको थियो होइन।
ओके।
अनि जब रिटर्न गर्ने बेला भयो, त्यति बेला चाहिँ त्यो हिलियम लिकेजहरू अनि त्यसपछि थ्रस्टरहरूमा प्रब्लम, जुन भेहिकलमा उहाँहरू अर्थमा ट्राभल ब्याक गर्नुहुनेवाला थियो होइन, त्यसमा चाहिँ हिलियम लिकेज र अनि थ्रस्टरहरूमा प्रब्लम आएको भएर उहाँहरूको स्टेलाई एक्सटेन्ड गरायो। थ्याङ्कफुली इन्टरनेसनल स्पेस स्टेसनमा चाहिँ त्यो उहाँहरूलाई एकोमोडेट गर्नको लागि इनफ स्पेस अनि इनफ रिसोर्सेस थियो। इफ त्यो नभएको भए that would have been severe disaster के।
तर त्यही पनि यत्रो टाइम चाहिँ किन लाग्यो थियो फेरि रेस्क्यु मिसनको लागि? लाइक
रेस्क्यु मिसन पनि इन सेन्स अब एक्ज्याक्टली जस्तो अघि मैले भने जसरी त्यो रिसोर्सहरू भएको कारणले गर्दाखेरि उहाँहरूको मिसनलाई एक्सटेन्ड गर्न पोसिबल भयो क्या होइन। नत्र चाहिँ इमिडिएट एक्सन लिनु पर्थ्यो नि त, इमिडिएट एक्सन लिन परेन होइन। सो अर्को टेस्ट फ्लाइट जब भयो, जब अर्को क्र्यू गयो, त्यसपछि उहाँहरूसँग अनि तिनीहरू फिर्ता आउन सक्ने एउटा वातावरण भएको भएर उहाँहरूको हेल्थ कन्डिसनदेखि लिएर अनि उहाँहरूको त्यो एउटा के भन्छ कन्सेन्टदेखि लिएर सबै कुराहरू भइसकेपछि नै उहाँहरूको स्टेलाई लम्बाइएको भन्ने कुराहरू न्युज आएको थियो।
र त्यो पनि रेस्क्युमा पनि फेरि स्पेस एक्सले नै रेस्क्यु गरे हो के अरे होइन?
बोइङ, खासमा त्यो बोइङको त्यो रहेछ क्या क्याप्सुल, जुन क्याप्सुलमा फिर्ता आउने थियो त्यो चाहिँ बोइङको रहेछ।
नासाले किन गर्न सकेन? ए ओके, अँ
अनि त्यसबाट 5 चोटि कि 6 चोटि हिलियम लिकेज भयो अरे। त्यो त एकदम डेन्जर एकचोटि भएको थियो नि त्यो रसियाको एस्ट्रोनट फिर्ता आउँदाखेरि, it was just assess.
थाहा नै छैन मलाई त, हो र?
त्यो एकदम त्यो ग्रुसम छ त्यो नहेरवाला पिक्चर चाहिँ होइन। त्यो चाहिँ फेलियर भएर फर्किँदाखेरिको चाहिँ एउटा त्यस्तो त्यो छ क्या, फोटो छ क्या इन्टरनेटमा त्यो चाहिँ होइन।
ओके।
त्यो धन्नै त्यो एउटा डिजास्टर हुन भएन, त्यो हुनबाट बच्यो होइन। तर एउटा कुरा नोटिस गर्नुभयो, जुन एस्ट्रोनटहरू स्पेसमा स्टक भएको थियो नि होइन, अब यो चाहिँ मैले नोटिस गरेको कुराहरू कि उहाँहरू जाँदाखेरि चाहिँ उहाँहरूको फिजिकल स्ट्रक्चर, फिजिकल त्यो फेसियल स्ट्रक्चरहरू डिफ्रेन्ट थियो, तर जब फर्किनु भयो उहाँहरू सबै एकदम एजेड जस्तो देखिनु भएको छ क्या दुइटै दुवैजना।
ग्राभिटीको कारणले हो कि?
होपफुली सायद I think ग्राभिटीको कारण, किनकि एकदम अनप्लान्ड स्टे पनि भयो र लामो समयको स्टे पनि भयो, त्यसले गर्दाखेरि अलिकति एजिङ फास्ट भएको हो कि जस्तो लाग्यो क्या मलाई।
हो, ल्याक अफ ग्राभिटी। है, gravity does like weird things to you. जस्तो कि हाम्रो अहिले त यहाँ मुभमेन्टको लागि पो यो ग्राभिटीको कारणले सम सोर्ट अफ रेजिस्टेन्स हुन्छ र त्यसले गर्दा चाहिने जतिको मसल्स मेन्टेन हुने भयो। उतातिर मेन भनेको त मसल्स नै लस हुने भयो एउटा कुरा। So I think it has to do with gravity or among other factors, थाहा भएन होला।
gravity अनि त्यो डाइजेसन्सहरूको लागि पनि त्यो एउटा प्रपर चाहिन्छ नि त होइन, त्यो कुराले नि हुनसक्छ त्यो पनि।
होला।
तर कस्तो म चाहिँ एकदमै भास्ट डिफ्रेन्स छ क्या जाँदाखेरिको पिक्चर्स र आउँदाखेरिको पिक्चर्समा, एकदम एजेड देखेको छ क्या दुवैजना।
कति कति टाइम ड्युरेसनको लागि थियो उनीहरू बाहिर फर्केको?
कति लगभग 6 महिना, अझ एक्स्ट्रा 6 महिना 7 महिना बस्यो, 8 महिना जति बस्यो कि क्या, एकचोटि हेर्नु त, कन्फर्म गरिहाल्नु न है।
सो अनि इन्टरनेसनल स्पेस स्टेसनमा चाहिँ कति समयसम्म बस्छन् मान्छेहरू?
उहाँहरूको चाहिँ अब मिसन अनुसार हुन्छ, कसैको 3 महिनाको मिसन हुन्छ, कसैको 4 महिनाको मिसन। अनि International Space Station is not only for United States नि त, रसकस्मोसबाट आएको पनि साइन्टिस्टहरू, चाइनाबाट उसको चाइनिज स्पेस स्टेसन पनि छ होइन, तर चाइनिज एस्ट्रोनट्सहरू पनि उहाँहरू सबै एउटा इन्डियाबाट गएको कोही, अब अस्ति राकेश शर्माहरू उहाँहरू जानुभयो, उहाँहरू पनि सबै बस्ने स्पेस स्टेसनमै हो। सो उहाँहरूको मिसनमा डिपेन्ड गर्छ कति समयको लागि र के कुरालाई स्टडी गर्नलाई। एउटा अस्ति भर्खर मैले कतिचोटि अस्ति भर्खर भने मेरो कहीँ बानी भयो जस्तो लाग्यो मलाई। एउटा मैले अस्ति न्युज देखाएको थिएँ, त्यसमा न्युजमा चाहिँ fully grown flower in space, त्यो पनि एउटा मिसन थियो, एउटा फ्लावरलाई ग्रो गरेर त्यसको बिहेभियर होइन, अनि त्यसलाई चाहिँ हामीले माइक्रोग्राभिटीमा चाहिँ एउटा कुनै पनि स्पेसिसलाई ग्रो गर्न सकिन्छ सकिँदैन भन्ने कुरा पनि स्टडी गरेको थियो नि त।
ए अँ, हो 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 हो।
सो मल्टिपल रिसर्चहरू भइरहेको हुन्छ हामीसँग। यहाँ पनि एउटा नासोको अफिसमा पनि एउटा क्युब सेटेलाइट स्पेस स्टेसनमा पुगेर आएको एउटा क्युब सेटेलाइट रहेछ कि होइन, त्यसमा पनि स्टडी गरिएको रहेछ। म लास्ट टाइम एकचोटि जाँदाखेरि उहाँले देखाउनु भएको थियो। सो it's interesting, हाम्रो स्पेस स्टेसनमा कति धेरै एक्सपेरिमेन्ट्सहरू भइरहेको छ भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू। ए okay, this is what I was talking about होइन। यो चाहिँ it was fully grown in space के।
इन्टरनेसनल स्पेस स्टेसन होइन, त्यस्तो केही
या राइट। सो त्यो त एउटा हाम्रो अर्थको ल्यान्ड बाहेक होइन, एउटा डिफ्रेन्ट ठाउँमा, न पानीमा न ल्यान्डमा, it's in space के होइन, त्यो एउटा छुट्टै हुने क्या हो, सिग्निफिकेन्स नै छुट्टै भयो क्या यसको।
सिग्निफिकेन्स नै छुट्टै भयो त्यो त।
अनि I think यही फ्लावर मात्र it was possible to grow this flower, अरूहरू पनि मल्टिपल सिड्सहरू थियो, तर तिनीहरूमध्ये पनि it sustain the microgravity thing and flourished.
Okay, yeah, of course है, gravity becomes a huge factor पनि।
Right.
जस्तो कि इन्टरनेसनल स्पेस स्टेसनमा पनि ग्राभिटी त हुँदैन त्यो, they are not doing anything जसले गरेर चाहिँ ग्राभिटी इन्ड्युस गर्ने।
Gravity हुन्छ, माइक्रो ग्राभिटी, ग्राभिटी त अब उनीहरूले चाहिँ अब त्यो क्रिएट आर्टिफिसियल ग्राभिटी त अभियसली क्रिएट गर्ने नै भयो, आर्टिफिसियल ग्राभिटी चाहिँ क्रिएट हुन्छ है।
त्यही भन्नु खोजेको हुन्छ, क्रिएट गर्छन्।
सर्टेन च्याम्बर्सहरूमा माइक्रो ग्राभिटीमा काम गर्न पोसिबल नभएको कारणले गर्दाखेरि अनि क्याप्सुल्सहरू त्यो क्लोज भइसकेपछि चाहिँ एउटा त्यसलाई कन्ट्रोल इन्भाइरोमेन्टमा आर्टिफिसियल ग्राभिटी क्रिएट चाहिँ गर्छ। म एउटा कुन न्युजमा देखाएको थिएँ मैले।
यो के अरे यो के हो अरे?
अमरेत्सु पार्टिकल भन्छ, अब भन्दा आमारेत्सु, यसको स्पेलिङ के छ, यसको प्रोनाउन्सिएसन एकचोटि है।
आमातेरासु।
आमातेरासु, ओके, आमाटेरासु पार्टिकल। यो चाहिँ एउटा जापानिज गड, जापानिज गड, गड कि गडेस एउटा
ओ, यो त त्यो जस्तो भयो त, यो नारुतोमा छ होइन? आमा के होइन?
हो, आमातेरासु नारुटो केमा छ,
अँ त्यही त, कहाँ सुने जस्तो लागिरहेको मलाई। के के हो आमातेरासु? हेरौँ त, नारुतोमा कसले कसले गर्छ त्यो, कसो हुन्छ त्यो?
भगवान् हो जस्तो लाग्छ मलाई।
एकचोटि हेरौँ त नारुतो गर्छ त, कहाँ नारुतोमा पुग्दिनँ हामी त गफ गर्दा गर्दा। नारुतो हेरौँ त केमा थियो, मैले धेरै पहिला हेरेको बिर्सेँ कि। ए ओके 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 ओके। सास्केको दाइ हो, सास्केको दाइ हो कि सास्के हो कि के हो?
हजुरले नारुटो हेर्नुहुन्छ हो?
पहिला हेर्थेँ कि म कलेजमा आउँदा। तिमीले हेर्थ्यौ? तिमीले हेर्छौ? थाहा छ तिमीलाई?
मैले दुइटा डेमन स्लेयर र डेथ नोट मात्रै हेरेको छु मैले।
कसो थाहा पायो त आमातेरासु भनेर? ए हो, यो होइन, मैले नारुतोको इन्ट्रेस्टिङ छ त्यो नारुतोको बच्चावाला एपिसोडहरू हुन्छ नि त्यो, I think 180 कि 200 कतिवटा छ, त्यो हेरेँ मैले। अन्त त्यो मेनवाला सिरिजमा पुगेँ, त्यो पनि 180 200 कतिसम्म पुगेँ। अनि त्यसपछि खै के इभेन्ट हुन्छ, बस फाइट, अनि बिचमा चाहिँ त्यो अलिकता बोरिङ एपिसोडहरू, फिलर एपिसोडहरू राखिदिन्छ कि। अनि त्यो एपिसोडमा त्यो पेन भन्ने क्यारेक्टर मर्छ के हुन्छ, अन्त पुरा फ्ल्यासब्याक्सहरू आउनु थाल्छ कतिवटा एपिसोड ने, अनि छौलाहरू छोडिदियो कि मैले खासमा चाहिँ अति ट्र्याक गरेँ भनेर 6-7 एपिसोड त्यो back to the अर्को आमा त्यो।
एलाइस इन the Borderland हेर्नुभयो? Alice in the Borderland त्यो होइन, एनिमे होइन, एनिमे होइन, it's ए अँ बोर्डरल्यान्ड अरे वन्डरल्यान्ड नेक्स्ट लेभल छ अरे
मैले अरू केही पनि हेरेको छैन, मैले लिटरली त्यो Alice in Wonderland, वन्डरल्यान्ड हेरेको छु नि, तर मैले हेरेको छुइनँ। नार्निया टाइपको होइन त्यो, कस्तो हो नार्निया टाइपको? त्यस्तो मलाई फेरि वियर्ड लाग्छ कि के गरेर चाहिँ आधा हाफ गोट हाफ म्यान टाइपको।
भन्न नमिल्यो त्यस्तो। त्यो किड, त्यो त्यो चाइल्डिस चाहिँ छैन होइन, स्टोरी एकदम राम्रो डेभलप गरेको छ। त्यो भित्रको स्टोरी चाहिँ एकदम राम्रो, त्यो गेम टाइपको कि काइन्ड अफ त्यो स्क्विड गेम छ नि, भित्र छिरेपछि गेम खेलेर बाँच्नुपर्ने, आफ्नो लाइफ सेभ गर्नुपर्ने टाइपको त्योवाला हो कि एलिस इन the Wonderland.
एलिस इन वन्डरल्यान्ड पनि त्यस्तै हो। सुने हो, बच्चादेखि नै एकदमै रेफरेन्सहरू पनि आउँछ नि त एलिस इन वन्डरल्यान्डको कार्टुन के के भनेर, तर हेर्नु चाहिँ हेर्नु पाएको छैन मैले।
अहिले भर्खरै सेकेन्ड सिजन आएको रहेछ, राम्रो छ अरे।
के सिरिज हो त्यो पनि?
सिरिज हो नि,
ए ओके, मुभी पनि छ क्यारे त्यसको, होइन र?
वन्डरल्यान्डको छ र छैन होला सायद।
सो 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 खैरी आमा तेरासु गर्नु त झन् कस्तो सजिलो भयो नाम सम्झिनु।
आमातेरासु, आमाटेरासु होइन, आमाटेरासु, आमातेरासु
अहिलेको पिक्चरमा अँ आमा तेरासु पार्टिकल हिट्स अर्थ होइन, नारुटो होइन, अब अहिलेकै भन्छ, अहिलेको भन्छ, ब्याक टु हो त, कार्टुनमै लस्ट भयो क्या तिमी।
पार्टिकल।
ओके, सो के हो यसको, के अरे यो कहाँबाट आएको थाहा छैन
यसमा चाहिँ यो 2023 27 तारिकमा सायद मे 27, 2023मा चाहिँ आउट अफ नोवेयर एउटा यस्तो पावरफुल एनर्जी एउटा त्यो बुलेट जसरी हिट गर्यो होइन, र त्यसको सोर्स कहाँबाट आयो त्यसलाई ट्रेस गर्न खोज्दाखेरि चाहिँ त्यसको ट्रेस कहीँ पनि छैन कि आउट अफ नोवेयर त्यो एनर्जीले अर्थलाई हिट गर्यो। लगभग 243 एक्स इलेक्ट्रोनको एनर्जी, त्यो बराबरको एनर्जी चाहिँ त्यो स्पिडमा आएर होइन अर्थलाई हिट गर्दाखेरि चाहिँ त्यसको सोर्स कहाँ भनेर हामीले ट्रेस गर्नै सकेन कि अहिलेसम्म थाहा छैन हामीलाई कहाँबाट आएको।
अहिलेसम्म थाहा भएन कहाँबाट आएको ओरिजिन नै।
त्यो हेर्दाखेरि चाहिँ it's empty space के, जहाँबाट त्यो एनर्जी त्यो आएको देखिन्छ नि होइन, एम्टी स्पेस। अब त्यसलाई अब कतिले चाहिँ एलियनले अट्याक गरे हो भनेर अथवा त्यो एलियनले आफ्नो उस पठाएको सिग्नल पठाएको हो भनेर पनि भन्छन् होइन, तर that makes no sense of course. तर कहाँबाट आयो एनर्जी, यत्रो एनर्जी हामीले अहिलेसम्म इमेजिन गर्न नसकेको, अहिलेसम्म हामीले कलेक्टिभली प्रड्युस गर्न नसकेको एनर्जी कहाँबाट एक्कासी आयो भन्ने कुरा नो आइडिया।
अनि यसले के इम्प्याक्ट चाहिँ के गर्यो? केही ड्यामेज, केही डिस्ट्रक्सन यताउति केही त्यस्तो केही?
इम्प्याक्ट चाहिँ अब मोर अफ त्यस्तो इम्प्याक्ट चाहिँ छैन, एटमोस्फियरबाटै अलिकति फिल्टर भएको कारणले गर्दाखेरि इम्प्याक्ट चाहिँ त्यस्तो छैन, तर एनर्जी चाहिँ directly hit भएको।
But it's a very strange phenomenon जुन चाहिँ त्यसको आन्सर छैन के भएको होला।
It's a strange phenomenon, right?
स्पेकुलेसन, एउटा एलियन एङ्गल त केही नबुझेपछि मान्छेले त्यो भनिहाल्छ, मान्छेले एलियन हाल्छ।
Angle अब केही नबुझेपछि त्यो भयो होइन। अब त्यो चाहिँ एनर्जी चाहिँ अब सायद त्यो एउटा सनको उसबाट कोरोनाबाट पनि, किनकि त्यो फ्लेयर्सहरू आइरहेको हुन्छ नि त होइन डाइरेक्टली, अनि त्यसपछि त्यो कस्मिक रेडिएसन पनि हुनसक्छ, किनकि त्यो सनको त्यो म्याग्नेटिक सनको त्यो एटमोस्फियरले त्यो जुन हाम्रो सबै सोलर सिस्टमलाई प्रोटेक्ट गरेर हुन्छ नि होइन, त्यहाँबाट केही मिस भएको कस्मिक रेडिएसन पनि हुनसक्छ अब एउटा स्टडीमा आएअनुसार चाहिँ। तर अब आइडिया कसैलाई थाहा नभएपछि एलियन हो भनिदिएपछि अँ हो भन्ने सिद्धियो।
लाइक एलियनकै कुरामा पनि हामी पुग्यौँ होइन। I think every कन्भर्सेसनमा एलियनको टपिक टच गर्छौँ नि।
एलियन त अब स्पेस युनिभर्सको कुरा गर्ने बित्तिकै एलियनको कुरा नहुने त। हजुरले त्यो थ्री I एटलसको पिक्चर हेर्नुभयो एस्ट्रोइडको?
हेरौँ त एकचोटि ल।
ठ्याक्कै त्यो एलियन स्पेससिप जस्तो छ क्या त्यो
ए अँ होइन, हेरेको छु मैले त्यो त 3I।
alien spaceship 3I Atlas. आज 0.27 एस्ट्रोनोमिकल युनिट नजिक आउँदैछ, सो it's a pick.
Day to observe this.
so यसपछि Pass भएर जान्छ अब यहाँबाट फेरि।
हाम्रो यस्तोसम्म पनि भएको छ कि होइन, अस्ति भर्खरै रिसेन्टली, एक्चुली रिसेन्टली नै के भएको थियो भन्दाखेरि चाहिँ एउटा नियर मिस अब्जेक्टले चाहिँ हुन्छ नि अर्थको एकदम नजिकबाट चाहिँ पास बाई भयो, तर हामीलाई थाहै थिएन कि त्यो अब्जेक्ट हाम्रो नजिक छ भनेर।
कति नियर, कति नजिक?
त्यो चाहिँ एक्ज्याक्ट एक्चुली हेर्नुपर्छ, जस्ट let me know है त, म भर्खरै भनिहालेँ हजुरलाई। यो चाहिँ मैले आफैले पनि सेयर गरेको थिएँ कि यो न्युज होइन।
कसरी डिटेक्ट भएन त?
300देखि 400 किलोमिटर्स अर्थको उसबाट, not that far.
ओ, pretty pretty क्लोज अर्थको
हाम्रो पृथ्वीको धरतीबाट आइएसएस क्लोज भयो जति बराबरको इन्टरनेसनल स्पेस आयो होइन, गयो र हामीलाई थाहा पनि छैन कि। And we talk about tracking down big asteroids and all,
है, त्यही त, एस्ट्रोइडहरू अब हुँदैन त्यस्तो, डाइनोसरवाला इम्प्याक्ट हुँदैन, हामीसँग टेक्नोलोजी छ, इयर्स अहेड थाहा हुन्छ ट्रेजेक्टरीहरू भनेर भनेको नि।
हुँदैन, हामीले त्यसलाई ट्र्याक गर्छौँ भनेर। त्यही त, एक्ज्याक्टली। ट्राजेक्टरीहरूको बारेमा it's still understandable, किनकि त्यो क्यालकुलेसन त्यही नै एउटा प्याथ फलो गर्छ, त्यो प्याथ चाहिँ उनीहरूको स्पिडदेखि लिएर त्यो सबै कुरा क्यालकुलेट गर्दाखेरि ट्राजेक्टरी चाहिँ एउटा टेन्टेटिभ एउटा ट्राजेक्टरी आइडिया हुन्छ होइन। तर ट्राजेक्टरी आइडिया हुनुको लागि त पहिला त त्यो अब्जेक्ट थाहा हुनु पऱ्यो नि होइन।
आइडेन्टिफाई गर्नु पर्यो।
अब्जेक्ट नै आइडेन्टिफाई भएको छैन, एक्कासी अर्थको माथिबाट आएर गयो, नियर मिस भनेर भन्यो होइन। होला सायद अब कुनै पनि त्यस्तो मेट्राइटहरू कमेटहरू चाहिँ आएर होइन एटमोस्फियरमा बर्न डाउन होला, तर त हामीलाई त थाहा त हुनु पऱ्यो नि आउँदैछ भनेर।
हो, त्यही त।
एक्कासी सरप्राइज मदर फादर भने जस्तो भएन नि त।
कति कति अगाडि कुरा हो यो?
रिसेन्ट कुरा हो, धेरै भएको छैन, यो 15-20 दिन अगाडिको कुरा हो नि।
ओ हो र, ल खै न्युज खोज्नु त यसको बारेमा, यो त अति इन्सेन रहेछ त।
पर्खिने ल, म हजुरलाई यसको सोर्स पठाइदिन्छु है त।
अर्थक्वेकको बारेमा त टेन्सन हुन्थ्यो, अब यसको बारेमा पनि टेन्सन हुनुपर्ने भयो यार। अब अर्को कुरा सुत्ने बेलामा राति।
होइन, यस्तो धेरै भएर हुन्छ, हामीलाई सबै कुराहरू आइडिया हुँदैन कि। जुन अस्तिको त्यो पिएन थियो नि, पिएन 7 थियो नि, त्यो पनि त कहाँ पहिला थाहा थियो नि हामीलाई, छैन नि त। क्वासिमोन पनि त हामीलाई 60 वर्षपछि भर्खरै आइडेन्टिफाई गरे हो नि त।
हो नि।
सो यस्तो धेरै, यति धेरै अब्जेक्ट्सहरू छ, त्यो चाहिँ we have no idea about that के। म त्यो त्यसको के थियो भन्दा यसको रिसोर्स सोर्स चाहिँ दिनुपर्छ मान्छेहरूलाई होइन। हामीले कुरा गरिरहँदाखेरि यिनीहरूले हावा कुरा गरिरहेछ भन्ने चाहिँ हुनु भएन, सोर्स चाहिँ म प्रोभाइड गरिदिन्छु।
हो, के भनेर सर्च गर्यो? Near miss object near earth, near miss object near earth, object लेख न।
near miss object भनेर सर्च भयो, near earth.
Okay,
An asteroid passed just 100 miles above Antarctica.
यो हो,
Okay, 100 miles above Antarctica. Recent. An asteroid passed 100 miles above Antarctica.
An asteroid passed 100 miles above Antarctica.
2025, October 1st, 2025, 20 दिन अगाडिको कुरा।
Whoa, asteroid 2025. होइन होला, यो होइन, त्यसमै खोज न।
यसमा चाहिँ सबै एस्ट्रोइडहरूको डिटेल मात्रै छ यसमा।
Asteroid 2025 October 1, October 1 लेख त।
तल स्पेस .कमले हाले होला।
अक्टोबर 1 होइन त, October 1 2025.
October 1, 2025. October 1.
So
Okay, 250 miles.
250 miles away.
Surprise asteroid के?
वो कसरी रियाक्ट गरिरहेछ त अन्त NASA and all the scientist? किनभने त एकदम कन्फिडेन्टली नै एटलिस्ट यस्तो हुन्छ भने त एक्सपेक्ट त गरेको थिएन। This is unimaginable at least मेरो लागि।
अनइमेजिनेबल इन the sense कि 250 miles is a near miss
near हो नि।
होइन। अनि एस्ट्रोइड भन्दा फेरि we assume asteroid एकदमै त्यो हुन्छ नि बिल्डिङ्सको साइजको एउटा एज्युम गरिन्छ नि, त्यत्रो ठुलो चाहिँ नहोला होइन। अब सानै साइजको हो, लगभग कति कति छ यसको साइज?
कस्तो साइज हेरौँ त, साइज कति रहेछ यसको? छैन।
अब if US standard हो भने चाहिँ 6 toasters.
With an estimated diameter between 3 and 9 feet.
Okay, 2.73, 2.7 meters. It's not that big, but the impact गरेको भए चाहिँ that would have been dangerous क्या।
तर इम्प्याक्ट कहीँ पऱ्यो भने त सलिडै हुन्थ्यो।
हाम्रो अझै पनि होइन, हाम्रो we are covered by 71% ocean, right? कतिपय एस्ट्रोइडहरू आएर, एस्ट्रोइडहरू मेट्राइट्सहरू आएर ओसनमा आएर जान्छ होइन, हामीलाई आइडियै हुँदैन क्या, पत्तै हुँदैन क्या हामीलाई। ल्यान्ड मासमा पऱ्यो भने मात्रै। अहिलेसम्म फर्चुनेटली ल्यान्ड मासमा कतै पनि त्यसरी त्यस्तो डेन्जर क्रेटर बन्ने गरी भएको छैन। एरिजोनाको जुन क्रेटर छ नि, त्यो क्रेटर पछिको सबैभन्दा ठुलो क्रेटर हामीसँग वेल प्रिजर्भ क्रेटर हो क्या त्यो एरिजोनाको क्रेटर चाहिँ होइन। अनि जुन चिकसलोप क्रेटर थियो नि डाइनोसरलाई वाइप आउट गरेको, त्यो पनि अहिले समुद्रमै मिसिसकेको छ कि। सो फर्चुनेटली हामीसँग त्यस्तो इन्स्ट्यान्स चाहिँ छैन, तर यति नियर मिस 250 माइल्स माथिबाट गयो, हामीलाई पत्तै छैन, हामीले आइसकेपछि मात्र थाहा पायौँ भनेपछि इमेजिन, मेबी अब साइजले पनि भेराइ गर्न सक्छ होइन, साइज सानो भएको भएर नभेटिएको पनि हुनसक्छ, तर why boasting about the technology if you can find it के?
कसरी लिइरहेछौ ग्लोबली साइन्टिस्टहरूले? I mean, like, this is okay, धेरै सानो भएर यसपालि मिस भइहाल्यो टाइपको हिसाबले, like, how is this even possible, are we even safe, कसरी हेरिरहेछ?
सी, अब एज we evolve होइन, हामीलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू थाहा हुँदै जान्छ। अब जस्तै अब सोनार टेक्नोलोजी पनि धेरै लेट थाहा भयो होइन, त्यसले गर्दाखेरि ओसन फ्लोरको 3D mapping गर्न सजिलो भयो, तर त्योभन्दा अगाडि त मान्छे आफै डाइभ गरेर नै हेर्नुपर्ने थियो नि त होइन। सो टेक्नोलोजी पनि इभल्भ हुँदै जान्छ र हाम्रो अन्डरस्ट्यान्डिङ पनि इभल्भ हुँदै जान्छ र इभल्भ भएको आइडिया अनि टेक्नोलोजीले चाहिँ हामीले नयाँ नयाँ कुराहरू पत्ता लगाउँदाखेरि एक्जिस्ट भएको कुराहरू पनि नयाँ तरिकाले नयाँ रूपमा फाइन्ड आउट गर्न सकिन्छ क्या। So it's not completely the fault होइन, हामी नै त्यति धेरै टेक्नोलोजिकली एडभान्स छैनौँ र पनि हुनसक्छ त्यो कुरा। र अनि त्यसरी ट्र्याक, त्यो ट्रेस गर्ने, ट्र्याक गर्ने जुन हामीसँग मेकानिजम्सहरू छ त्यो अलिकति अपडेट अझै गरिरहँदा, कन्सटेन्ट अपडेट भइरहेखेरि त्यसरी नयाँ कुराहरू एक्सप्लोर हुने हो होइन। तर त्यो भनिरहँदाखेरि जुन एउटा क्लेम छ नि, जुन एउटा नासाले डार्ट मिसन गरेको छ नि, हामीले एस्ट्रोइडको पनि ट्राजेक्ट्री पङ्क्चर गर्न सक्छौँ, ट्राजेक्ट्री नै हल्लाउन सक्छौँ भनेर एउटा एस्ट्रोइडलाई पनि एउटा डार्ट मिसन, एउटा स्पेस क्राफ्ट पठाएर एस्ट्रोइडमा गएर डाइरेक्टली हिट गरेर त्यसको ट्राजेक्ट्री चेन्ज गरेको थियो नासाले होइन। त्यति क्यापेबल नासाले हाम्रो नियर अर्थ, हाम्रो अर्थको वरिपरि घुमिरहेको त्यति त्यो एस्ट्रोइडहरू पनि पत्ता लगाउन सक्दैन, त्यति नजिकबाट गइरहेको छ भनेपछि what if भन्ने क्वेसन चाहिँ आउन सक्छ होइन। आज अहिले पो सानो छ र तर पछि ठुलो भयो भने त्यसलाई के गर्ने? एक्कासी आउँदाखेरि जस्तै अब क्वासी मुन पनि अब मेबी टेक्नोलोजिकल एडभान्समेन्ट भएको भएर पत्ता लागेको होला होइन, तर त्यही साइजको 38 मिटर 40 मिटरको एउटा एस्ट्रोइड अर्थको नजिक आएर त्यो पाथमा छ, अर्थलाई हिट गर्ने पाथमा छ भने त that's danger नि त, त्यसको इम्प्याक्ट त नेक्स्ट लेभल हुन्छ नि त होइन। यिनीहरू त थाउजन्ड्स, हन्ड्रेड्स एन्ड थाउजन्ड्स त्यो किलोमिटर स्पिडमा गइरहेको हुन्छ, उनीहरू ट्राभल गरेर हुन्छ। सो या टेक्नोलोजीको उनीहरूको अब साइन्टिस्टहरूको पनि कम्प्लिटली फल्ट चाहिँ होइन।
हामी नै त्यहाँसम्म पुगेको छैनौँ।
That's what I think.
र plus, yeah, this is another case or another reason to हुन्छ नि त्यो इन्टरप्लानेटरी स्पिसिस होस् या त्यो प्लानेट टु प्लानेट ट्राभल गर्न सकोस् र सेटल गर्न सकियोस् एटलिस्ट, सो that हाम्रो डिएनए सेभ भइरहेको होस्, सो that भोलि गएर भनौँ न यस्तै अनफोर्सिन सर्कमस्टान्सेसले गर्दा just in case planet destroy भइहाल्यो भने पनि अरू प्लानेटमा हामीको ट्रेस होस् अनि त्यहाँबाट कन्टिन्यू गर्न सकोस् भन्ने त्यो मिसन, it's that important. कतिजनाले चाहिँ they compare it with है unnecessary luxury resource and this and that, अनि हुन पनि हो एउटा हिसाबले, एउटा पर्सपेक्टिभले हेऱ्यो भने त्यो होला, तर लङ टर्म थिङ्किङमा हेर्ने हो भने त लाइक लुक एट एभोल्युसन, यत्रो मिलियन्स अफ इयर्स अफ एभोल्युसनले गर्दा हामी यहाँ पुग्या हो। And if we were to be completely wipe down, त्यो त्यत्रो millions of years of evolution फेरि लाग्ने लाग्छ र जरुरी छैन कि हामी यहीँ पुग्छौँ। We might as well be a species with one eye and that's like the most advanced species, डल्लो बल सेपको पनि हुन सक्छौँ क्या हामी। नेक्स्ट टाइम इभोल्युसन भयो भने anything can happen. So the preservation is just that important. र यो स्पेस भन्नु यो मार्सको मिसनको जुन पर्सपेक्टिभ इलोन मस्कले ल्याउँछ, it makes really sense to me.
Makes really sense हो। त्यसलाई चाहिँ अब टेराफर्म गर्न कतिको पोसिबल छ, अब न्युक्लियर बम्सहरू युज गरेर त्यसलाई एउटा एटमोस्फियर क्रिएट गर्ने भन्ने बारेमा त छ अभियस होइन, तर त्यसलाई कतिको पोसिबल छ भन्ने कुरा किन इफ हामीसँग इक्जाम्पल हेर्ने एउटा मार्स छ, एउटा भिनस छ क्या होइन। Venus could have been habitable if त्यो सनको नजिक हुँदैन थियो भने होइन, तर अब सोलर स्टर्म, हाम्रो सोलर, हाम्रो सनले चाहिँ जति एनर्जी त्यो फालिरहेको छ, जति एनर्जी कन्ज्युम गरिरहेको छ होइन, जति उसको मास बढिरहेको छ, हामी उति नै अब पुल गरेर हो नि त प्लानेट्सहरूलाई आफ्नो आफ्नो वरिपरि पुल गरेर हो नि त होइन। मर्करी चाहिँ डेड प्लानेट, मर्करी डाइरेक्टली सनको कन्ट्याक्टमा चाहिँ dead planet. Venus could have been habitable तर it's dead as well. हामीले एउटा मर्करी के अरे भेनसलाई स्टडी गर्नको लागि हामीले प्रोब पनि पठाएको थियौँ, तर त्यहाँ पुगेर ल्यान्ड गर्ने बित्तिकै सर्टेन टाइमपछि मेल्ट भयो। एउटा लास्ट पिक्चर्समा हामीसँग भेनसको एउटा मात्र फोटो छ जुन सर्फेसबाट खिचेको छ होइन, त्यो पनि लगभग 40-45 वर्ष भइसक्यो त्यो फोटो खिचेको पनि। Now comes Mars. अर्थ अहिले हेबिटेबल छ होइन, मार्स पनि अब there are certain theories, Mars पनि कुनै समयमा हेबिटेबल थियो होला भनेर त्यहाँ, किनकि जुन फर्मेसन्सहरू छ नि, फर्मेसन्सहरूको पिक्चर्सहरू आउँछ नि हामीसँग, last picture of that, yes that is the last picture of Venus, त्यो चाहिँ भिनसबाट खिचेको, त्यसलाई चाहिँ अलिकति कलराइज गरेर होइन एडभान्स बनाएको छ, तर this is suppose to be the last picture of Venus 40 years ago
Temperature कति रे? 8 450 degree centigrade.
होइन। सो त्यही त, अनि त्यो मार्सलाई पनि अब त्यो theories suggest that It might have been, किनकि त्यहाँनिर हजुरको सी बेड्सहरूदेखि लिएर होइन, हजुरको त्यो के भन्छ टेरेन्सहरू त्यस्तो त्यस्तो छ कि त्यहाँनिर पोसिबल पहिला कुनै समयमा यहाँनिर समुद्र थियो, पानी थियो, स्रोत थियो अथवा लाइफ एक्जिस्ट गर्थ्यो भन्ने कुराहरू एउटा पोइन्ट चाहिँ गर्छ होइन। तर we cannot be sure until we land there क्या होइन। त्यसको लागि त पहिला हामी त्यहाँ जानु पऱ्यो नि त। रोबोटहरूले पठाएको त्यहाँबाट त्यतिसम्म इन्डिकेट गर्न सक्यो, एउटा वाटर, एउटा फ्रोजन आइसको सोर्स भेट्यो भने पनि होइन, त्यहाँबाट पनि माइक्रोबल लाइफ त हुनसक्छ भन्ने त हामीले त्यसलाई त सजेस्ट त गर्न सकिन्छ नि त।
हो।
त्यसको लागि त्यसलाई कन्फर्म गर्नको लागि we need to be there होइन। मुनमा पनि गर्न सकिन्थ्यो होला, तर मुनमा it's dead, मुनमा केही पनि छैन होइन। मुनलाई अर्थकै एउटा पार्ट भनिन्छ, कुनै जमानामा अर्थसँग कोलाइड भएर अर्थबाट आएको मेटेरियलबाट बनेको भन्छ मुन। सो it's dead, त्यहाँ एउटा माइक्रोबियल पनि पोटेन्सियलै छैन। त्यही भएर मान्छेले भन्छ नि it was all shot in Hollywood भनेर भन्छ नि, त्यसपछि किन नगएको त, यत्रो वर्ष भइसक्यो किन मुनमा नगएको त भन्छ नि, because there nothing to go क्या। त्यहाँनिर गएर हामीलाई आफ्नो रिसोर्सहरू खर्च गरेर त्यहाँ गएर केही पनि पाउनुपर्ने केही पनि छैन उपलब्धि होइन। बरु त्यहाँबाट मुनमा चाहिँ एउटा बेस सेटअप गरेर हामीले मार्सलाई टार्गेट गर्न चाहिँ सक्छ, that is truly possible होइन। र प्लानिङमा पनि होला सायद, इलन मस्कले कहीँ भनेको पनि छ है, मुनलाई एउटा बेस बनाएर, किनकि अनि त्यहाँबाट ट्राभल गर्दाखेरि सजिलो हुन्छ भनेर होइन। अनि I was in अब टेराफर्मिङ मार्स होइन। अनि त्यसपछि मार्सलाई टेराफर्म गर्नु किन पनि जरुरी छ भन्दाखेरि लाइक you said, कुनै समयमा अब होला त्यो वार नै हुनुपर्छ जरुरी छैन कि, नेचुरल डिजास्टर क्यालामिटिजहरू जति पनि हुनसक्छ नि त होइन।
हो। हो।
एउटा यस्तो डेन्जर लेभलको सुनामी सबै चारैतिरबाट हामीलाई पानीले घेरेछ होइन, यस्तो डेन्जर लेभलको सुनामी आइदियो सबै कुरा बगाइदियो भने सिद्दैन त। हाम्रो जति पनि इभोल्युसन थियो, हामी जति पनि जति मिलियन अगाडिको हिस्ट्री माइक्रोबियल लाइफहरू त पहिल्यैबाट छ। 66 मिलियन इयर्स अगाडि हाम्रो डाइनोसर्सहरू चाहिँ चलिरह हिँडिरहेको थियो अर्थमा होइन। त्यही डाइनोसरहरू पनि अरू कुनै प्लानेटमा त अहिलेसम्म हामीले भेटाउन सकेको छैन नि त। भन्नुको मतलब हाम्रो 3.8 बिलियन इयर्सको जुन हाम्रो हिस्ट्री छ अर्थको, that will be destroyed completely होइन। त्यसलाई चाहिँ जीवित राख्नको लागि we need to terraform अथवा we need to expand from earth, त्यो त्यसरी हेर्ने हो, त्यो सेन्समा हेर्ने हो भने चाहिँ होइन। अब त्यसलाई चाहिँ अब कसैले waste of energy, waste of resources, waste of money, त्यसलाई चाहिँ अब अर्थमै पोभर्टी कम गर्नको लागि युज गऱ्यो भने चाहिँ बेटर हुन्थ्यो भन्छ होला होइन। That's also right, certain सिनारीमा हेर्ने हो भने त that's also right. हामी एउटा टाइप अन सिभिलाइजेसनमा अगाडि बढ्नेको रेसमा छौँ होइन, त्यसको लागि त त्यो पनि इम्पोर्टेन्ट हो। पहिला टेराफर्मिङ भन्दा पनि पहिला पृथ्वीभित्रै अर्थभित्रै अहिले एक्जिस्टिङ जति पनि रिसोर्सेसहरू छ त्यसलाई युटिलाइज गरेर पृथ्वीलाई स्टेबल बनाऊ भन्ने एउटा पहिलो टार्गेट हुनुपर्ने हो हाम्रो। तर अब त्यही हो भन्छ नि, अब सिचुएसन क्या, कसले कसरी सोध्छ कसले कसरी सोध्छ, पर्सपेक्टिभको कुरा हो होइन। कुन पर्सपेक्टिभले हामीलाई चाहिँ एज अ ह्युमन बिङ र हाम्रो ह्युमन फर्दर इभोल्युसनलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा कसैले त्यसरी सोध्छ होला र कसैले प्रेजेन्ट सिनेरियोलाई हेरौँ, प्रेजेन्टलाई राम्रो बनाऊँ भनेर हेर्छ होला। सो म चाहिँ काइन्ड अफ टेराफर्मिङ मार्स अघि हजुरले भनेपछि त्यो कुरामा चाहिँ अलिकति बढी टिल्टेड छु होइन। That is also equally important. अनि इफ हामीले त्यसलाई चाहिँ त्यहाँनिर टेराफर्म गर्न सकेर त्यसलाई हार्भेस्ट गर्न सकेर लिभेबल बनायो भने चाहिँ that would be equally beneficial for human life होइन। र फर्दर ह्युमन जति पनि आउँदैछन्, अब फ्युचरको ह्युमन जति पनि हुन्छ त्यसको लागि चाहिँ त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो जस्तो कि मार्समा पनि रिसर्च स्टडी भएर मार्स रोभर पठाएको it's been a while, right?
Right,
अहिलेसम्म पाएको उपलब्धि या भन्छ नलेज या भन्छ लाइक प्रोग्रेस के छ, कस्तो के इन्फर्मेसन छ त्यहाँको? लाइक एउटा रिसेन्टली वाटर रिसोर्स पायो भनेको थियो।
अहिलेसम्म लाइक मैले अघि जसरी भने वाटर रिसोर्स हो, फ्रोजन आइस पाएको भनेर हामीले त्यो आएको थियो न्युज होइन। अनि जस्तै अघि मैले भने जसरी त्यो सीको समुद्र हिँड्ने बाटो हुन्छ नि, त्यसले जुन फर्म गरेको, जस्तै हाम्रो त्यो उसमा छ नि युएसमा त्यो ग्रान्ड क्यानियन छ नि, सिमिलर टाइपको त्यो स्ट्रक्चर्सहरू समुद्र कुनै समयमा यहाँनिर समुद्र, अब it's not necessary that it is water होइन, किनकि जसरी हाम्रो स्याटर्नको मुन टाइटनमा जसरी त्यो मिथेन र इथेनको जुन लिक्विड फर्ममा जसरी समुद्र बनेको छ नि, सिमिलर नेचर पनि हुनसक्छ।
हो।
तर अहिलेसम्म हामीले वाटर चाहिँ ट्रेस गरिसकेको जस्तो चाहिँ लाग्दैन मलाई होइन मार्समा। तर त्यो सी बेड्सहरू, त्यो सीको त्यो डिरेक्सनहरू, त्यो जसरी जुन बाटोमा समुद्र हिँड्थ्यो त्यो चाहिँ हामीले पत्ता लगाएको छ। अनि डिफ्रेन्ट स्ट्रक्चर्सहरू, डिफ्रेन्ट फर्मेसन्सहरू जुन चाहिँ एउटा काइन्ड अफ त्यो के नेचुरली फर्म हुन सक्दैन कि त्यस्तो टाइपको स्ट्रक्चरहरू क्या, त्यस्तो टाइपको स्ट्रक्चरहरू पनि सर्टेन स्ट्रक्चर हामीले देखिरहेको हुन्छ मार्समा। अनि हजुरको कुनै समयमा हाम्रो के अरे मार्समा पनि हजुरको हेबिटेबल थियो भन्नको लागि मार्सको पनि एउटा एटमोस्फियर छ भन्ने कुरा पनि सजेस्ट गर्छ। त्यहाँनिर भएको हजुरको केमिकल्सहरूले मार्समा कुनै समयमा केमिकल पनि हुने गर्थ्यो होइन, एटमोस्फियर हुने गर्थ्यो, आफ्नै एटमोस्फियर छ मार्सको भन्ने कुराहरू पनि डाइरेक्ट गर्छ। सो मल्टिपल थिङ्सहरू छ रोबोट्सहरूले गरेर त्यहाँबाट हजुरको रोबोट्सहरूले गरेको स्टडीबाट हामीले पत्ता लगाएको कुराहरू होइन। र फर्दर पत्ता लगाउनको लागि चाहिँ अब अझै एडभान्स रोबोटहरू पठाउनुपर्छ, किनकि क्युरियोसिटी रोभर एक्सपायर्ड होइन, अनि त्यसपछि पर्जिभेरेन्स भयो, क्युरियोसिटी भयो, यिनीहरूले धेरै काम गरे। यिनीहरूले लगभग कति 20-25 दिनको लागि मात्र सायद क्युरियोसिटी रोभरको कि अपर्च्युनिटी रोभरको लागि चाहिँ एक महिनाको जस्तो जस्तो मात्रै उसको मिसन थियो होइन, एक महिनाभित्र मात्रै गर्ने। तर उसले चाहिँ लगभग 20 वर्ष जति, 15-20 वर्ष उसले त्यो स्पान गर्यो क्या होइन।
अँ
त्यो त्यही त, अब त्यस्तो छ क्या सिचुएसन होइन।
क्रेजी।
अनि त्यसपछि फनी इनफ अपर्च्युनिटी रोभरको लास्ट वर्ड्स चाहिँ के थियो भन्दाखेरि चाहिँ "My battery is getting low and it's getting dark" भनेर भनेको थियो उसको लास्ट म्यासेज, अर्थमा पठाएको last message. So it's, yeah, interesting. अब मार्समा पनि छ, एउटा पोटेन्सियल छ भन्ने देखिन्छ। भलै अहिले त्यति धेरै भास्ट हो, हामीले लाइफ भेटियो भन्ने कुराहरू त्यस्तो छैन, तर it takes time नि त होइन। सबै कुराहरू टेक्स टाइम। यहाँबाट सबै कुरा अर्गनाइज, अर्थबाट सबै सिग्नल पठाएर अर्गनाइज गर्ने, उनीहरूको आफ्नो माइन्ड, सेल्फ माइन्ड त छैन नि त होइन। कहाँनिर के एक्सप्लोर गर्ने, कुन डिरेक्सन एक्सप्लोर गर्ने, कति टाइम एक्सप्लोर गर्ने, सबै अर्थबाट डिरेक्सन पठाउने हो नि त होइन। So definitely it takes time, तर नेभर से नेभर।
यो जुन तिमीले ठ्याक्कै अघि भन्नु भन्यो नि त, मार्समा पनि त्यो सी बेड्सहरू अनि ग्रान्ड क्यानियनको कुरा गऱ्यौ होइन, यो मुस्ताङहरूको एरियातिर त्यो जुन देखिन्छ त्यो पनि is it like C बेडको कारण टाइपको थिङ पहिला केही थियो कि is it because of the wind and त्यो
समुद्र, विन्ड त अभियस रोल नै भइहाल्यो, विन्डको रोल चाहिँ, किनकि हाइटमा हाइट
सेप गर्नको लागि होइन? एकचोटि एकचोटि हेर्नु न, म किन लास्ट टाइम ट्राभल गर्दा म मेरो दिमागमा त्यही आइरहेको थियो कि लाइक यो कुनै जमानामा त्यस्तो kind of sea bed kind of thing थियो कि भनेर।
है हुनसक्छ या त हुनसक्छ, त्यो पनि हुनसक्छ।
सी बेड मुस्ताङ भनेर खोज्दा त त्यो आउँछ कि आउँदैन थाहा छैन, तर जस्ट एउटा ऱ्यान्डम थट आएको मात्र हो मलाई जुन हिसाबले हेर्छु।
मुस्ताङमा चाहिँ त्यो स्ट्रक्चरहरू चाहिँ त्यस्तो समुद्रबाट त्यो सेडिमेन्ट्री रक्सहरू जसरी त्यो हुन्छ नि।
हो भने अलिकति वियर्ड टाइपको त्यो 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 माथितिर नै हेर्नु न, त्यो फोटोमा जाउँ न, फोटोमा जाँदाखेरि नै मस्ट्याङ अरे क्या, मुस्ताङ नेपाल लेख न, नेपाल लेख्दा त मस्ट्याङ आइहाल्छ।
मस्ट्याङ, मस्ट्याङको सोरुम आउला।
अँ, जस्तो कि यो तलको राइटमा हेरौँ त, यो त्यो राइटमा जाँदा तिमी राइटमा सेकेन्ड हो यही फोटोहरू। सो जस्तो यो स्ट्रक्चरहरू जुन बनाएको छ नि, त्यो विन्डले पनि, त्यो विन्ड र स्यान्डले काटेर पनि त्यो सेप त निस्किया हो, तर त्यो वाटर लेभल त पहिला अर्थमा त माथि नै थियो होला नि होइन?
विन्डले त काटेर पनि सेप निस्किन्छ होइन। अहिले धेरै तल गयो भने अहिले त, अहिले फेरि बढिरहेछ तर होइन, स्टिल त्यति बेला हुनसक्छ त, यो पनि हुनसक्छ समुद्र होइन।
सी लेभल।
इफ अब समुद्रको लेभल अझै उस गर्ने भने चाहिँ हाम्रो माउन्ट एभरेस्टभन्दा ठुलो माउन्टेन त समुद्रभित्र छ नि हाम्रो अझै पनि स्टिल बढी हाइट भएको, लगभग कति 13 किलोमिटर हाइट छ त्यसको माउना किया।
ओके, यो ocean अर्को एकदम म्यासिभ मिस्ट्री छ है।
So yeah, it's possible.
हामीले स्पेस स्पेस भनेर भन्छौँ, बट लाइक ओसन जस्तो मिस्ट्रियस फेरि है एक्सप्लोर्डै भएको छ।
Not even 5% दाइ, we have explore not even 5% क्या। हामीलाई ट्वाइलाइट जोनबाट डार्क जोनमा जान पनि हामीलाई प्रब्लम छ क्या दाइ स्पेसमा। इनफ्याक्ट ल स्पेसको कुरा गर्ने हो भने ट्वाइलाइट जोन भनेको जहाँनिर हजुरको अब सनलाइट जोन भनेको समुद्रबाट सर्टेन हाइट तलपट्टि एउटा डेप्थमा चाहिँ जहाँनिर सनलाइट डाइरेक्टली आउँछ, that sunlight Zone होइन।
What is twilight zone to dark zone भनेको?
र ट्वाइलाइट जोन भनेको चाहिँ अब डाइरेक्ट अब सनलाइटको पनि different different variants, spectrum of colors हुन्छ नि त। त्यो मध्ये पनि ब्लू र एउटा ब्लू र पर्पल I guess, त्यो चाहिँ सनलाइट जोनबाट तल चाहिँ पेनेट्रेट गरेर तल जान सक्छ, अरू कुनै पनि लाइट त्यहाँबाट पास हुँदैन होइन। त्यो चाहिँ ट्वाइलाइट जोन भयो र त्योभन्दा तल डार्क, everything black त्यो होइन।
ओके, ए okay, absolutely dark.
अनि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ 12 people have walked on surface of moon while only three people have walked on the deepest त्यो ओसन फ्लोर क्या। त्यो पनि लगभग लगभग 12जना।
डिपेस्ट ओसन फ्लोरसम्म पनि पुगेको छ र मान्छे?
मारियाना ट्रेन्च एउटा त्यो छ नि, त्यो च्यालेन्जर्स डेप्थ भन्ने, त्यहाँनिर पनि पुगेको छ, तिनजना मान्छे पुगेको छ र टोटलमा तिनजना मान्छेले हार्डली 3 घन्टा जति स्पेन्ड गरेको छ भने स्पेसमा होइन, in moon that is 284,000 kilometers in average distance from earth होइन।
मारियाना ट्रेन्च।
त्यहाँनिर चाहिँ 12जना एस्ट्रोनट्सहरूले चाहिँ हजुरको एकुमुलेटेड लगभग लगभग 300 घन्टा जति टाइम स्पेन्ड गरेको छ। They have even played golf in moon.
Ocean त अति क्रेजी लाग्छ यार मलाई। पहिला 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 यो ओसनको त्यो बिइङ्सहरू आउँथ्यो नि, देखाउँथ्यो नि त्यो अर्ग्यानिजम्सहरू, क्रेजी होइन। मलाई यो सबै एनिमेटेड यताउति एआइटेड जस्तो लाग्थ्यो होइन, होला पनि जस्तो कति, तर but then like some crazy serious mysterious थिङ्सहरू is happening in like ओसनको भित्र के।
अस्ति फेरि अस्ति भर्खर भने
इनफ्याक्ट फेरि एलियनको कुराहरू पनि जति कतिहरू जुन आउँछ नि त, यो के अरे एयरफोर्स पाइलट्सहरूले देखेकोहरू, उनीहरूले पनि भन्दाखेरि चाहिँ लाइक ओसनको सर्फेसमा चाहिँ हभर हुन्छ, अनि त्यसपछि हराउँछ या त्यतातिरबाट आएको भन्ने काइन्ड कति रिपोर्ट्सहरू छ है।
यो बर्मुडा ट्रायङ्गल पनि एक्चुली त्यस्तै भाइरल भएको छ नि यही कुरामा होइन।
के हो बर्मुडा ट्रायङ्गलको मिस्ट्री के हो? जे पनि हराउँछ त्यहाँ भनेर भन्थ्यो नि त, के भएको रहेछ खासमा?
त्यो त्यस्तो मिस्ट्री चाहिँ त्यस्तो केही पनि होइन, तर त्यो चाहिँ अब ग्राभिटेसनल उनीहरूको त्यो त्यहाँनिरको ग्राभिटेसनल फिल्ड स्ट्रङ भएको भएर त्यो बोट्सहरूको त्यो कम्पासहरू हुन्छ नि, अनि प्लेनहरूको त्यो रडारहरू त्यहाँनिर सबै मिसिङ भएको उनीहरू त्यहाँबाट मिसिङ जाने रहेछ।
हामीले के भेद पाटाएको छ?
त्यो चाहिँ हो खासमा। अस्ति मिस्टर बिस्टले पनि बर्मुडा ट्रायङ्गलमा गएर भिडियो बनाएको थियो नि, mister बिस्टले पनि भिडियो बनाएको थियो बर्मुडा ट्रायङ्गलको mystery कहाँ देखाउँथ्यो।
Okay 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 sense of direction चाहिँ नहुने रहेछ त्यो एरियामा।
सेन्स अफ डिरेक्सन नभएर हराउने रहेछ क्या त्यहाँनिर चाहिँ, अनि एक्सिडेन्ट भएर तल जाने त्यो हो। अनि बर्मुडा ट्रायङ्गल त्यो भयो, त्यहाँनिर ग्राभिटेसनल फोर्स एकदम पावरफुल छ अरे क्या त्यहाँनिर चाहिँ। अनि do you know about Point Nemo? मैले लास्ट टाइम कुरा गरेँ नि, पोइन्ट निमो भनेको यस्तो अर्थभित्र एउटा यस्तो यस्तो प्लेस, यस्तो पोइन्ट हो होइन, जहाँबाट चाहिँ ल्यान्ड मासभन्दा इन्टरनेसनल स्पेस स्टेसन नजिक छ क्या
ओके.
होइन। अनि अब 2030मा कि 31 कतिमा हाम्रो International Space Station is going to be retired होइन, त्यसलाई चाहिँ अब रिटायर गरेर पृथ्वीमा ल्याउनु पऱ्यो। ल्याएपछि त्यसलाई कहाँ ल्यान्ड गर्ने त? That's going to be अनि सेल्फ इन पोइन्ट निमो, त्यति टाढा छ।
So nice international space station के गर्छ अब बनाउँछ?
बनाउनु पऱ्यो नि त, बनाउनु पऱ्यो। अब या त यसैलाई अपग्रेड गर्ने हो कि के हो होइन, अब उनीहरूको के छ प्लानिङ अब। तर उसको एक्सपायरी डेट, हाम्रो अहिलेको करेन्ट आइएसएसको एक्सपायरी डेट चाहिँ 2030 अराउन्डसम्म भनेको छ होइन, र त्यसको पार्ट्सहरू चाहिँ पोइन्ट निमोमा गएर त्यसलाई सेल्फ गर्नेवाला छ। त्यस्तो डेन्जरस पोइन्ट कि त्यहाँनिर मान्छे गयो भने। अनि जस्ट इमेजिन न, हामी अर्थमा छौँ होइन, अर्थको एउटा पोइन्ट यस्तो पोइन्टमा छौँ जहाँबाट चाहिँ अर्थको एउटा अर्थकै ल्यान्ड मासभन्दा स्पेस नजिक छ, स्पेसमा भएको साइन्टिस्टहरू नजिक छ भनेपछि त टेरिफाइङ इनफ नि त त्यहीँबाट त्यही नै होइन। पोइन्ट निमो यस्तो छ क्या, पेसिफिकको सेन्टरमा छ क्या, ल्यान्ड मास नै छ यो, हेर्नु न ल्यान्ड।
ए ओके, सो ल्यान्ड मास नै हो यो, आइल्यान्ड टाइपकै हो यो त, आइल्यान्ड नै हो यो त। ओके,
सो यस्तो the most terrifying and isolated place on earth.
Just land mass हो कि त्यहाँ गभर्मेन्ट सभर्मेन्ट केही छ कि त्यस्तो?
केही पनि छैन, केही पनि नथिङ, कोही पनि छैन,
के भन्छ, जस्ट ल्यान्ड मास, कसैको पनि होइन त्यो, जो गए पनि भयो।
कोही जान पनि सक्दैन जस्तो लाग्छ मलाई। त्यहाँको त्यो जुन जानेको जुन त्यो बिचको वे छ नि, त्यहाँनिर चाहिँ एकदम डिस्टर्बिङ वे जस्तो लाग्छ है मलाई। त्यो जानको लागि चाहिँ एकदम के टेरिफाइङ भयो कि त्यो स्ट्रमहरूदेखि लिएर त्यो पानी।
मिस्टर बिस्टलाई नै पठाउनु पर्छ जस्तो छ यहाँ त।
पोइन्ट नेमोमा गएको मैले एकजना चाहिँ भिडियो देखाएको थिएँ मैले, पोइन्ट नेमोसम्म पुगेको होइन, त्यहाँबाट चाहिँ उसलाई हेलिकप्टरबाट रेस्क्यु गरेर लिएर गएको हो क्या।
के सिपबाटै? ए त्यही त, फर इक्जाम्पल हेलिकप्टरबाट जान मिल्दैन होला चाहिँ, ल्यान्ड गर्नु मिल्दैन।
एनिथिङ is possible. अब यो गएको यो भिजिटिङ पोइन्ट नेमो
ओए
एउटा सेन्टर एउटा रेड बल जस्तो रहेछ होइन, त्यसको वरिपरि जति पनि त्यो एपोलोको जति पनि उसहरू छ नि सबै पोइन्टमा नेमोमा उस गरे हो कि।
जेनिफर, म यो ओसन त लास्टै स्केरी लाग्छ यार मलाई त।
ओसन एकदमै स्केरी लाग्छ दाइ मलाई ओसनको बारेमा।
मलाई पनि ओसन जस्तो स्केरी के पनि लाग्दैन।
जब त्यो अझ हामीलाई त बाहिरको सबैभन्दा के भन्छ हामीलाई blue whale itself is the biggest creature in planet earth होइन। अनि त्यसपछि एनिमलमा म्यामल्समा हाम्रो ल्यान्ड म्यामल्समा चाहिँ एलिफेन्ट होइन। मैले न्युजमा देखेअनुसार चाहिँ there was a squid that was 500-600 meters in height क्या, त्यति ठुलो स्क्विड पनि हुँदो रहेछ क्या ओसनको त्यो डेप्थ ओसन त्यो भित्र होइन, डार्क जोनभन्दा अझै तल 2-3 किलोमिटर तल अझै त्यस्तो त्यस्तो क्रिएचर्सहरू छ जसलाई हामीले अहिलेसम्म छ, अझै पनि छ नि त, अभियसली छ नि है होइन।
राइट राइट। छ कि थियो, अहिले पनि छ।
अनि त्यो एउटा ओरफिस भन्ने छ क्या, ओरफिस चाहिँ जापानिज कल्चर अनुसार चाहिँ इफ ओरफिसलाई चाहिँ बाहिर त्यो सर्फेसमा देख्यो भने चाहिँ डिजास्टर हुन कन्फर्म छ भनेर उनीहरूको बिलिफ छ क्या,
ए ओके ओके, हो हो हो, अस्ति आएको भनेर भने न्युज नै आएको थियो नि।
हो होइन। अनि रिसेन्टली चाहिँ ओरफिस पनि यो चाहिँ ओरफिस हो क्या होइन। अनि त्यसपछि यो ओरफिस चाहिँ त्यो त्यति तल बस्छ कि त्यहाँबाट माथि आउँदाखेरि it's always dead, तर तल ओरफिस it's orifice
तलको हेरौँ त, तलको त यो त अति वाइल्ड ठुलो यार,
होइन। तर यिनीहरूले चाहिँ डेड नै ओरफिसहरू नर्मली बाहिर सर्फेसमा आएर भेटिन्छ होइन, तर रिसेन्टली चाहिँ जिउँदो ओरफिस भेटा हो कि यिनीहरूले।
क्रेजी।
अनि त्यहाँबाट चाहिँ अझै बढी अनिष्ट हुनेवाला छ भन्ने त्यो एउटा त्यस्तो बिलिफ्सहरू होइन, सबै त्यत्रो हुँदैन, सबै चाहिँ यो रियल रियल हो, it's real
ए यो साइज नै यत्रै स्केलकै हुन्छ है, ठुलै साइजकै। I mean like यो रियल हो, यो एआईसँग त होइन। अहिले यार एआईले यस्तो झुकाउनु थाल्छ, मै झुकिन थाल्छ कि बुमर जस्तो फिल हुन्छ यार।
होइन।
जे पनि कुरा यसो हेर्छु त ओए कस्तो खतरा के भएको टेक्नोलोजी।
यसको त भिडियो प्रुफ नै छ, यसको त एउटा अहिले रेकर्डिङ गर्दा गर्दै ओरफिसलाई बाहिर निकालेको पनि छ होइन। यो त्यति डेप्थमा हुने क्रिचर चाहिँ त्यसो माथि आएर त्यो अब क्लाइमेट चेन्ज नै भनौँ न, त्यो डेप्थमा चाहिँ अक्सिजनको कमी भएर त्यो अर्थ जब जति हिट हुँदै गयो होइन, उनीहरूलाई त अब अलिकति कुल प्लेस चाहियो नि त, त्यो भएर उनीहरू आफ्नो कम्फर्ट छोडेर चाहिँ माथि आएको कि।
यो जुन अर्थ डिस्ट्रोय हुने या केही न केही अनिष्ट हुने कुरा छ नि, यो कतिवटा पर्सपेक्टिभबाट म्याच हुन्छ कि around the similar time line. तिमी हिन्दुइजमबाट हेर्छौ भने पनि कलियुग आउँछ अनि त्यसपछि डिस्ट्रोय हुन्छ अनि त्यसपछि सबै हुन्छ भनेर भन्छ होइन।
कलियुगमा त सायद I think अर्थको विनाश भन्दा पनि त्यो जुन भन्ने एउटा राक्षस हुन्छ, त्यसको विनाशको बारेमा हो सायद।
कलियुग किसिमको जस डिस्ट्रक्सनको कतिवटा कुरामा, जस्तो बाइबलमा पनि सिमिलर काइन्ड अफ कुराहरू भन्छ क्या अरे, होइन? अनि यो the whole why the US supports Israel भन्ने पर्सपेक्टिभ त्यहाँबाट पनि आउँछ।
ओके,
अर्ली 2012, 2013तिर पनि मैले समवेयर केही पढेको थिएँ त्यतिखेर, didn't make sense to me त्यतिखेर, म केही पनि बुझ्दा पनि बुझ्थेन। तर सम वान प्रेडिक्टेड कि नेक्स्ट वर्ल्ड वार भनेको चाहिँ मुस्लिम वर्ल्ड र युरोपियन वर्ल्डमा हुन्छ भनेर। We are seeing the टेन्सन्सहरू पनि डिफ्रेन्ट रिलिजनको पर्सपेक्टिभबाट त छँदैछ, थिङ्स लाइक दिजहरू, होइन? अब त्यो भन्दैमा आजको आजै हुन्छ भन्न खोजे होइन, मेबी सर्टन टाइम पिरियडको उनी त्यसले प्रेडिक्ट गर्नु खोजेको चाहिँ त्यही हो। त्यो अब त्यो हुन्छ हुँदैन त्यो अर्को ठाउँमा छ, तर कतिवटा कोइन्सिडेन्सेसहरू, मिथोलोजिजहरू मिक्स भएर समवट सिमिलर टाइम लाइनमा आउनु जान्छ कि।
एउटै टाइमलाइनमा आउँदो हो। र त्यो टाइमलाइनमा आउनुको एउटा रिजन के पनि हुनसक्छ भन्दा we are conscious beings होइन, we are constantly being evolve. हाम्रो चाहिँ कन्सियसमा नयाँ नयाँ कुराहरू एड हुँदै गइरहेको छ, हामीले नयाँ नयाँ कुराहरू थाहा पाउँदै गइरहेको छ। हामीलाई रिलिजनको बारेमा, रिलिजनको डेप्थको बारेमा, रिलिजनको कुरा गर्ने हो भने होइन, अनि प्लस वर्ड्सको बारेमा, टेक्नोलोजिजको बारेमा थाहा हुँदै गइरहेछ। र एउटा यस्तो एकुमुलेसन भएको छ कि सबै मान्छेहरूले चाहिँ नयाँ नयाँ पर्सपेक्टिभहरू यही टाइमलाइनमा बसेर खोजिरहेको कारणले गर्दाखेरि टाइमलाइन चाहिँ सिमिलर देखेको हो कि जस्तो लाग्छ मलाई। किनकि अब if you talk about अब महाभारत रामायणको कुरा गर्ने हो भने त 7000, 8000, 5000 वर्ष पुरानो भनेको it's long term. हाम्रो अहिलेको सिनारीमा हेर्ने हो भने त लङ टर्म हो नि त होइन।
हो,
त्यति बेलादेखि प्रेडिक्ट भएको कुराहरू छ, कुरुक्षेत्रमा भएको लडाइँहरूको कुरा छ, उति बेलादेखि भएको कलियुगको कुराहरू छ होइन। अब त्यहीँनिर अब हाम्रो कुरानतिर होस् अथवा बुद्धिज्मको स्क्रिप्चर्सहरूतिर होस्, त्यहाँनिर पनि सबै कुराहरू त्यही हिसाबले नै एउटा प्रेडिक्ट गरेको छ क्या होइन।
टाइमलाइन हो।
सो टाइमलाइन चाहिँ त्यसरी भएको हो जस्तो लाग्छ है मलाई चाहिँ। ह्युमन चाहिँ कन्सटेन्टली इभल्भ हुँदाखेरि आइडियाहरू नयाँ नयाँ जेनेरेट भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ट्रु, वान पोइन्टमा गएर एट the and के त भन्दा destruction of everything and restart of everything, त्यो फिलोसफी नै छ नि त त्यो।
What next भन्ने कुरामा चाहिँ it needs रिसेट भन्ने कुरा क्या।
हो।
यो टाइप 1 टाइप 2 सिभिलाइजेसनमा एउटा ग्रेट फिल्टर भन्ने छ क्या होइन, त्यो पनि एउटा डिफ्रेन्ट राम्रो कन्सेप्ट छ। So yeah it needs reset, earth needs reset भन्ने जस्तै हो क्या।
यो त यो ठ्याक्क जुन पर्सपेक्टिभबाट कुरा गऱ्यो नि, टाइप 1 टाइप 2 जान्नको लागि लाइक बोर्डर्स this that केही पनि हुनु हुँदैन। यो त ग्लोबलाइजेसनकै एजेन्डा देखिन्छ ठ्याक्क, लाइक what त्यो जुन भनिन्छ कि they are trying to achieve, त्यही नै काइन्ड अफ पर्सपेक्टिभ लार्जर गोलबाट देखिन्छ। So it can be true as well.
Exactly,
कुन हिसाबले भन्दा जसरी अब maybe people who are struggling with पभर्टीको लागि यो हामीले when we talk about like अरू कुराहरू त्यो इम्पोर्टेन्ट छैन, फर्स्ट पभर्टी सल्भ गर्नु पऱ्यो भनेर भन्छ, एभ्रिथिङ एल्स भने लग्जरी हो एन्ड एभ्रिथिङ। तर like at least people like us जो चाहिँ फर्चुनेट छन्, हामीहरूले के देख्छौँ भनेपछि यसमा पनि भ्याल्यु छ है भनेर। अल्दो लाइक यहाँ पनि इम्पोर्टेन्स छ, तर सर्टन चिज चाहिँ फ्युचरको लागि पनि हामीले राख्नुपर्छ, त्यो नगरेर हुँदैन भनेर सोच्छौँ, होइन? त्यसै गरेर चाहिँ लाइक the एलिट्सहरूको पर्सपेक्टिभ पनि त्यही होला कि लाइक वाइल यस यो सबै अहिले भएको मास पपुलेसनहरूलाई ह्याप्पी राख्नुपर्छ, सस्टेन गर्नुपर्छ, तर it's okay to sacrifice a little bit for the greater good भन्ने पर्सपेक्टिभले हेर्छन् होला जस्तो लाग्छ कि।
राइट, इन्ट्रेस्टिङ इनफ. तर यो सोच्दाखेरि पनि कस्तो त्यो इमेजिन गर्दै कस्तो वाइल्ड फिल हुन्छ, एउटा Perspective नै इमेजिन गर्दा पनि कस्तो वाइल्ड क्या।
पर्सपेक्टिभ त हो नि त at the end of the day.
हामी आफूलाई प्रिभिलेज फिल गर्छौँ होइन, सबै कुरा चाहिँ हामीले चाहेको कुराहरू गर्न सक्छौँ, तर हामीभन्दा पनि माथि एउटा त्यो एलाइट क्लासहरू जुन छ नि, उनीहरूले गर्ने रुल गर्ने त्यो कुराहरू, उनीहरूको त्यो सोचाइ, उनीहरूको पर्सपेक्टिभ होइन, र उनीहरूले ह्युमनलाई चाहिँ कसरी हेर्छ भन्ने कुराहरू पनि सोच्दाखेरि कस्तो अचम्म लाग्ने कि है।
Elite class छ। ट्रु। मलाई त यो कस्तो बेलामा रियलाइजेसन एउटा भएको भने मेरो ठ्याक्क त्यो दिमागै खुलेको क्या लकडाउनहरूको बेलामा, जब चाहिँ लाइक डेथ भनेको त कस्तो सिरियस थिङ हो होइन, मान्छे मर्नु भनेको त लाइक म्यासिभ थिङ के। तर we were so desensitize मात्र होइन कि लाइक एभ्री डे नम्बर्स निस्किन्थ्यो नि हजारौँमा क्या, एकजना मान्छे नेपालबाट मात्र।
नेपालबाट मात्रै हो।
That was insane कि मलाई संसारको त छोडिदियो, त्यो स्ट्याटिस्टिक्स मात्र हो, नेपालमा आज यतिजना मान्छे मऱ्यो भनेर भन्दा लाइक what टाइपको इभेन्चुली त्यो सोच्नमै हामीले छोडिसकेका थियौँ कि we were so used to that. So at the end भनेको लास्टमा चाहिँ हाम्रो लाइफ र हाम्रो पर्सपेक्टिभबाट we feel like we're the center of the universe, अनि त्यसपछि सबै त्यही पर्सपेक्टिभबाट पोइन्ट अफ भ्यूबाट त आउँछ नि त, बट ग्रान्ड स्केलमा हेर्दा वर जस्ट एउटा लाइक स्ट्याटिस्टिक्स मात्र हो।
टाइनी डस्ट पेबल भनौँ न होइन।
या एन्ड त्यो यो फेरि हामी पनि त्यसरी हेर्छौँ क्या कुनै न कुनै लेभलमा, मेबी एकदम विकटको देशहरू, अफ्रिकामा स्ट्रगल गरेर देशहरू, यस्तो यस्तो कुराहरू हामीलाई त्यस्तो कन्सिडर नै हुँदैन, डे टु डेमा हामीलाई त्यो कुराहरू याद हुँदैन। हाम्रो अर्कै प्रब्लम्स छ, अर्कै पर्सपेक्टिभबाट हेर्छ, हामीलाई भ्याल्यु र इम्पोर्टेन्स भन्ने अरू कुराहरू छ। सो एलिट्सहरूको पनि त त्यही त होला नि, हामी आफ्नो पर्सपेक्टिभबाट आफ्नो लेभलबाट इन अ वे सेल्फिस पनि छौँ र इन अ वे हाम्रो गोल्स पनि छ अगाडि जानको लागि भनेपछि त like the people who have all these resources र संसारभरि कन्ट्रोल छ एउटा हिसाबले। कन्ट्रोल भन्ने बित्तिकै not necessary in a bad evil way मात्र भन्दिनँ, although that is also a part of it, तर जोसँग एक्सेस छ भनेपछि उसले के हेर्छ त इभेन्चुली भनेको they are above all these थिङ्सहरू। It's more about okay, हाम्रो civilization next 5,000 years survive गर्छ कि गर्दैन, एन्ड त्यति बेलासम्म कतिको एक्सेलरेट हामी गर्न सक्छौँ, किनभने technology in a way evolve भएन र हामी जहाँको त्यहीँ छौँ भने त्यो पनि त्यो स्टेटमा बसिराख्ने होइन कि that means we are declining हो नि त, होइन? किनभने सर्टन थिङ्सहरू अर्थ डिटोरिएट हुन्छ होला, रिसोर्सेसहरू सकिन्छ होला, अन्टिल अनलेस टेक्नोलोजीले हामी we cannot figure out कि how do we make sure the resources last, सबैलाई कसरी पुगोस्, एफिसियन्ट कसरी होस्, किनभने त्यही भएको हो नि त। ओभर पिरियड अफ इयर्स हेर्ने हो भने पभर्टी त घट्दै गएको हो, होइन? अब नेपालको मैले हिजो कि अस्ति मात्र सेयर गरेको थिएँ, जस्तो कि इन्भाइरोमेन्टको कुराहरूमा यो के अरे नेपालको ग्रिनरिजहरू बढ्दै गएको हो। सो सर्टन वेजहरू टेक्नोलोजीले लङ रनमा चाहिँ it takes you to a direction जहाँ चाहिँ it's more about long term as a species कसरी सर्भाइभ गर्ने, एज अ सिभिलाइजेसन कसरी सर्भाइभ गर्ने। तर एट टाइम्स माइक्रो लेभलमा आउँदाखेरि चाहिँ के फिल हुन्छ भनेपछि there are like हुन्छ नि प्रब्लम्स अलरेडी जुन छ त्यसलाई नै हामी पुरा किन रिसोर्सेस राखिरहेको छैन, किन हामी we are spreading across two different गोल्सहरू भनेपछि अर्को पर्सपेक्टिभबाट हेर्दा माथिको एलिट्सको पर्सपेक्टिभबाट त लाइक I mean okay ठिक छ, अलिकति सर्टन थिङ्सहरू यिनीहरूलाई चुप लाएर त बसाउनुपर्छ, तर making sure that the human race survive for the next 5,000, 10,000 years, 20,000 years, so त्यहाँ त्यो रिसोर्स फाल्नुपर्छ, kind of so crazy.
It's crazy. अनि त्यसपछि त्यो गर्नको लागि चाहिँ like you said, we're declining, we're using the resources होइन, त्यसलाई जति बढी रिसोर्स युज गर्यो, युटिलाइज गर्यो, त्योभन्दा बढी प्रड्युस नै गर्नुपर्छ। We need to manufacture that, right?
Yeah.
So ultimately type 1 सिभिलाइजेसनको कुरा गर्ने भने if you need to get there होइन, हामीलाई यदि त्यहाँ पुग्नु छ भने चाहिँ ultimately we'll have to harvest energy that's produced by volcanoes, by earthquakes होइन। सोलर एनर्जी, विन्ड एनर्जी त भइ नै हाल्यो होइन, तर जति पनि नेचुरल त्यो क्यालामिटिजहरूबाट आउने एनर्जिजहरू त्यो पनि हामीले एउटा सर्टेन टाइममा पुगिसकेपछि हामीले हार्भेस्ट गर्नै पर्छ क्या।
र इन अ वे पनि त्यो एनर्जीलाई हार्भेस्ट गर्ने कसरी, के कुराले चाहिँ हार्भेस्ट गरेको मान्ने भन्ने कुरा पनि हो। जस्तो कि एकचोटि सर्च गर त एल साल्भाडोर बिटकोइन भनेर खोज्नु, एल साल्भाडोरले bitcoin as their like currency मान्छ होइन, अनि त्यसपछि राम्रो होल्ड पनि गरेको छ इएल एल साल्भाडोर। अनि उनीहरूले चाहिँ
एल साल्भाडोर भनेको त हाम्रो यता मायन सिभिलाइजेसनतिर होइन,
यो हिरो एकजना यङ प्रेसिडेन्ट छ नि, नाइक बुकेल के के भन्ने, सो यिनीहरूले त्यतिखेर चाहिँ उसको नाइब बुकेली त्यो होइन कि बिटकोइन माइन कसरी गर्छ, माइन भल्केनो भनेर खोज्छ, भल्केनोको एनर्जी use गरेर भल्केनोबाट भन्ने काइन्ड अफ कुरा थियो, माइन MINE mine होइन।
they mine volcanoes,
अघिको पर्फेक्ट थियो कि अघि तिमीले जे राखेको थियौ त्यो ठिक छ अघि है होइन।
El Salvador mine volcano
अब त्यहाँ चाहिँ माइन MINE volcano हेर न, first country to mine volcano power to mine 29 million in bitcoin. So in a way it is already happening के। अब यसलाई के भन्ने, अब यो त करेन्सीमा कन्भर्ट भएछ या understandably this is like human created, तर energy harvest in a way त गरे हो नि त फेरि त्यसलाई।
गरिरह। सो त्यही त भन्दैछ दाइ, that's why we are in 70% level नि त होइन।
crazy थियो कि अँ
हामी 70% लेभलमा यत्तिकै त पुग्यो होइन नि त, केही नगरिकन त पुग्यो होइन नि त, टेक्नोलोजी एडभान्समेन्ट नगरिकन पुग्यो भने it's crazy enough already होइन। तर यो बाहेक पनि अझै के के हुनसक्छ र अझै के के गर्न सकिन्छ भन्ने कुरा हो क्या।
र एक्ज्याक्टली सो यो कुरा त this is L साल्भाडोरको कुरा हो। इमेजिन युएसमा के भइरहेछ र थिङ्स जुन पब्लिकमा आएको छैन, इमेजिन चाइनाले के गरेर आएको छ जुन पब्लिकमा आएको छैन।
आइरहेको छैन हो, राइट।
अल this टेक्नोलोजिजहरू जस्तो इन्टरनेट पनि पब्लिकलाई एक्सेस हुनुभन्दा अगाडि it was already there. भेहिकल्सहरू पब्लिकमा आउनुभन्दा अगाडि यो बुलेट सुलेटहरू त वारमा युज भएको थियो, बाइकहरू।
हो
अनि सो भन्नु भनेपछि त्यो there something जुन चाहिँ सिक्योरिटी पर्सपेक्टिभले बनाएको हुन्छ। टेक्नोलोजी मोस्टली कतिवटा कुराहरू छ सिक्योरिटीकै पर्सपेक्टिभले या वारकै पर्सपेक्टिभले बनाएको हुन्छ। It's a technological race, right? Whatever happen with Russia, USSR त्यतिखेर कोल्ड वार, त्यो बेला त टेक्नोलोजी म्यासिभली बुम भएको हो नि त होइन, त्यो कम्पिटिसनको कारणले गर्दा। भनेपछि अहिले पनि कतिवटा थिङ्स इन वर्क होला र यस्तो थिङ्सहरू भइरहेछन् होला जुन चाहिँ हामीलाई थाहा छैन, तर भित्रभित्र त हामी लाइक जब when it comes त्यतिखेर देखाउने होला नि त।
हो, राइट। अनि त्यो टेक्नोलोजीको कुरा अस्ति जस्तै युक्रेनलाई रसियाले जब त्यो अट्याक गर्ने मोडमा थियो नि, होइन? त्यति बेलामा चाहिँ फर the first time उनीहरूले चाहिँ एउटा यस्तो बलिस्टिक मिसाइल चाहिँ उनीहरूले बाहिर निकालेको थियो, होइन? सेटेलाइटबाट रसियाले निकालेको थियो नि, होइन?
रसियाले
त्यो टार्गेट गर्नको लागि लेजर
हाइपरसोनिक्सहरू थियो नि, त्यो एकैचोटि लास्ट मोमेन्टमा डिरेक्सन चेन्ज गरिदिने काइन्ड अफहरू
एकैचोटि हो, त्यस्तो मिसाइलहरू अहिलेसम्म कसैले वर्ल्डले देखेकै थिएन क्या।
थिएन त्यति बेलामा थाहा भएको
रसियाले त्यो बेलामा त्यति बेला निकाले हो कि। त्यसपछि अमेरिकाले चाहिँ त्यति बेला अनि युएसले चाहिँ त्यति बेला चाहिँ रसियालाई एकदम सिरियस लिइरहेको थिएन।
हो।
जब त्यो बाहिर आयो त्यसपछि उनीहरूको पर्सपेक्टिभ नै चेन्ज भयो क्या।
त्यो अब टेन्सनमा सबको दिमाग खराब भएको थियो। हो,
उनीहरूले अल्टिमेटली त्यो युज गर्नलाई निकाल्यो भने क्या, देखाउनलाई निकाल्यो क्या, हामीसँग यो छ, we can use this.
देखाउनलाई मात्र, it just flex their मसल्सको हिसाबले मात्र हो र
Even China, they have hydrogen bomb. वर्ल्डमा अरू कुनै पनि कोही पनि छैन क्या हाइड्रोजन बम बनाएको।
छैन।
चाइनाले जस्ट हाइड्रोजन बम भन्यो भने उनीहरू चुप लाग्छ युएस।
सो यो हाइड्रोजन बम त पहिला त्यतिखेर पनि बनाएको थियो नि, होइन? वर्ल्ड वार टूको बेलामा
त्यो ओपनहाइमरमा हामीले हेरेको थियो हजुरले, if you remember, होइन?
हो नि,
अनि ओपनहाइमर सँगसँगै एकजना रसियाको एकजना साइन्टिस्टले चाहिँ हाइड्रोजन बममा काम गरिरहेको थियो, तर it's said that पछि चाहिँ उहाँको कामलाई चाहिँ कन्टिन्यू गर्नु उहाँले नपाउँदै उहाँ चाहिँ एक्सपायर हुनुभयो भन्ने कुरा चाहिँ छ, होइन?
हो, बनेन त्यतिखेर, बनेको छैन, रोकेको
तर China it claims that it has atom bomb, के अरे हाइड्रोजन बम।
थियो हाइड्रोजन बम भनेर हो। रिसेन्टली त्यही कुराहरूमा हेर्छ तर लाइक अब त्यो हो नि, कतिवटा कुरा डिफेन्सको पर्सपेक्टिभले आउँछ, अनि त्यो त्यही त्यही पर्सपेक्टिभमा टेक्नोलोजी पनि त ऱ्यापअप भएर आउने हो। एन्ड थिङ्स लाइक दिजहरू
चाइनाले के के गरिरहेछ भन्ने कुरा त वर्ल्डलाई आइडियै छैन क्या। चाइनासँग कति रिसोर्स छ, कति पावर छ भन्ने कुराहरू उनीहरूले एउटा स्ट्यान्डर्ड नै सेट गरिदियो।
स्याम्पलै सेट गर्दा चाहिँ
हामीले त सुपर पावर भन्ने बित्तिकै हामीले युएसलाई रिकगनाइज गर्थ्यौँ नि। युएस त अहिले कम्पिटिसनमै छैन क्या दाइ। चाइनाको जुन पोटेन्सियल छ, चाइनाले अझै जे गर्न सक्छ नि, होइन, कम्पिटिसनमै छैन कि युनाइटेड स्टेट्स। अहिले त तिनीहरू खै अब उनीहरूको त्यो कल्चर भनौँ या it's डेटोरिएटिङ के हो, त्यो चाहिँ डेटोरिएटिङ फेजमा छ क्या।
कल्चरदेखि लिएर एभ्रिथिङ हो नि। I mean ए युएसमा चाहिँ हो होइन, चाइनामा चाहिँ I mean त्यो कल्चरले नै सेप गरे त हो नि त। Where it's more about यो धेरै एजेन्डामा हामी डिभाइड हुनु हुँदैन, लाइक we are United, त्यहाँ पनि डिभिजन्सहरू होला, तर अदर देन that जुन हिसाबको लाइफस्टाइल छ, अब फर एउटा पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ मिजरेबल भनेर भन्छन् होला, miserable in the sense that not त पहिला जस्तो कि जुन एउटा भनाइ थियो यो डिक्टेटरसिप हो यताउति होइन कि लाइक बच्चाहरूलाई जस्तो पढाइमा ध्यान दिइन्छ, लाइक एकाडेमिया जस्तो इम्पोर्टेन्ट केही पनि छैन टाइपको।
हो।
अब एउटा पर्सपेक्टिभ भन्छ त्यो भने चाहिँ ए child abuse हो, this and that, but then like त्यो बाहेक how do you produce like जिनियसहरू? टेक्नोलोजीमा फड्को कसरी मार्ने त, पछाडिबाट एकैचोटि क्लाइम्ब कसरी गर्ने त?
एउटा कुरा मलाई याद आयो, जिनियसको कुरा गर्दाखेरि युएसले अस्ति ओलम्पियाडमा, फिजिक्स ओलम्पियाडमा मेडल्सहरू जितेको रहेछ, होइन?
ए चाइनिज एन्टायर टिम चाइनिज एथनिसिटीको, एसियन एथनिसिटीको
80% चाइनिज स्टुडेन्ट्सहरू थियो कि। त्यस्तो त्यस्तो छ सिचुएसन। हेर्नु न, चाइनाले चाइना एसिया भनेर युजली थर्ड वर्ल्ड नै हिसाबले हेर्छ नि क्या, होइन? तर जुन एउटा बुम भइरहेको छ अहिले टेक्नोलोजीमा, जुन बुम गरिरहेको छ, जापानले भयो, होइन, चाइनाले भयो, that's more than unbelievable के त्यो।
हो। त्यो अझ एस्कलेट हुन्छ जस्तो लाग्यो, किनभने नाउ यो पोलिसी अलिकति हामी पोलिटिक्समा पनि पुग्यौँ, तर it's very related. जस्तो कि युएसको भिजाको पोलिसीमा आयो नि त, त्यो भिजाको H1Bको लागि like in a way it's a way to filter, right?
H1Bको
अनि त्यही बेलामा उसले चाइनाले भिजा आफ्नो यसो गर्यो होइन।
एक्सेसिबल गरिदियो।
अनि त्यसपछि केमा भने चाहिँ स्पेसली स्टेममै हो कि फेरि। सो भनेर भनेपछि इफ यो कन्टिन्यू भइराख्ने हो भने the amount of resources र अमाउन्ट अफ रिसर्च त्यस्तो कम्पिटेटिभ इन्भाइरोमेन्टमा आउँदाखेरि के प्रड्युस गर्छ भन्ने कुरा हो क्या फेरि। It's crazy जुन हिसाबले पर्सपेक्टिभ पनि सिफ्ट भएको छ। वान्स उताको सोसियल मिडियादेखि लिएर एभ्रिथिङ आउनु थालेपछि ओइ हामीले सोचे जस्तो यो त होइन, पेसेन्स त होइन रहेछ यार, यो त संसार खाइदिनु लागिसक्यो भनेर जुन रियलाइजेसन आएको छ, that in self is हो नि।
टिकटकको बाइट डान्स company किनेर युएस सेलिब्रेट गरिरहेछ, होइन?
अनि
चाइनाले चाहिँ त्यो आफ्नो एउटा कन्ट्रीभित्र, चाइनाभित्र नै एउटा प्लेटफर्महरू, यस्तो प्लेटफर्म बनाइरहेको छ, ग्लोबल प्लेटफर्म, होइन?
हो नि,
चाइनाको न्युज पनि बाहिर नहोस्, वर्ल्डको न्युज पनि चाइनामा होस्, उनीहरूले त्यो लेभलको स्ट्यान्डर्ड सेट गरिरहेछ। युएसमा चाहिँ बाइट डान्सलाई किन्यो भनेर सेलिब्रेट गरिरहेछ क्या। टिकटक मैले अन गरेँ, अब TikTok is owned by United States भनेर सेलिब्रेट गरिरहेछ। तर त्यो पैसा कहाँ गइरहेछ त?
हो,
बेच्नको लागि त कमाइरहेको पैसा चाइनाले पैसा कमाइरहेछ नि। चाइनाले त्यस्तो कति प्रडक्ट्सहरू लन्च गरेछ, होइन? इभन अस्ति मैले भर्खरै पनि त्यो रिल्सहरूमा नर्मली स्क्रोल गर्दाखेरि देखिरहेको त्यो लुई भिटोनको ब्याग्सहरू, होइन, हर्मिसको ब्यागहरू चाइनिज फ्याक्ट्रीमा चाहिँ exact same quality, detailed fining, होइन, त्यो सबै जति पनि छ।
सबै त्यही बन्छ बनेर
अनि त्यसपछि 10 टाइम्स कम कस्टमा क्या, वान टेन्थमा हो, वान टेन्थ कस्टमा चाहिँ उनीहरूले म प्रडक्सन गरेर तपाईँलाई दिन सक्छु भनेर त्यस्तो त्यस्तो छ, होइन?
तिनीहरूले पनि सप्लाई गर्ने रहेछ भने त्यो उनीहरूले पनि सप्लाई गर्ने भन्ने काइन्ड अफ कुराहरू थियो नि त, हुनु पनि हो, आउटसोर्स गरिदिने हो नि।
अनि उनीहरूले भन्छ China is, we don't take China seriously भनेर उनीहरूले त्यस्तो त्यस्तो कुरा गर्छ उसको कुरा सुन्दाखेरि।
That's crazy, that's crazy. The amount of अहिले टेक्नोलोजी, लाइक फर इक्जाम्पल एउटा हुवावेले जुन चिप बनायो नि त ब्यान गरिसकेपछि एक्सेस नपाउँदाखेरि, that was त्यतिखेरको लागि त इन्सेन अर्कै लेभलमा थियो होइन। So I'm like things in terms of टेक्नोलोजी इनोभेसनमा त अगाडि नै जान्छ, त्यो नभइकन, and it's a good thing पनि, जब चाहिँ लाइक the wealthiest resources भएको नेसनहरू they are competing for something आफ्नै लागि हो, in a way to flex their muscles, तर at the end of the day त्यो त टेक्नोलोजी त सेयर हुन्छ ह्युमन काइन्डको लागि नै। सो यो काइन्ड अफ कम्पिटिसनहरू in a way it's important पनि, बट then like inevitable नै हो। त्यो इम्पोर्टेन्ट हो होइनको कुरै होइन, यो कम्पिटिसन हुन्छ नै, त्यसले गर्दा टेक्नोलोजी अगाडि जान्छ नै कि।
हो, ब्याक then when अब त्यो प्रेसिडेन्ट्सहरू युएसकै कुरा गर्दाखेरि we need to see, we had के अरे, हामी युज टु सी कि युएस भनेको एउटा स्ट्यान्डर्ड हो, ग्लोबल स्ट्यान्डर्ड हो, जे कुरामा पनि डलर is हुन्छ नि डोमिनेटिङ होइन, सबै कुराहरूको थियो नि त त्यति बेला होइन।
त्योमा हो।
अहिले चाहिँ United States, we are from United States of America भन्दाखेरि त्यो अरा फिल हुँदैन क्या अहिले। बेसिकली अब जेन्जी टर्ममा भने त्यो अरा छैन क्या युएसको होइन। उनीहरू जोसँग पनि लडाइँ गरिरहेको छ, जोसँग पनि जे मन लाग्यो त्यही as a president of a country, जसले एउटा कन्ट्रीलाई, एउटा एकदम पावरफुल रिसोर्स भएको कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको छ, he need to be more serious नि त होइन। त्यो एउटा स्टेटमेन्ट थियो नि, के अरे ओबामाको र के भन्छ डोनाल्ड ट्रम्पको, के एउटा टेरोरिस्ट ग्रुप अथवा टेरोरिस्ट ग्रुपको हेडलाई एलिमिनेट गरिसके पछाडिको जुन स्पिच छ नि,
अबु बकर अल बगदादीवाला, he died like a dog भन्नेवाला।
so that's not what we expect from the United States of America नि त। अब यो चाहिँ अलिकति अब जियो पोलिटिकल पोलिटिकलतिर हुनुभयो, let's get back to universe. तर इन्ट्रेस्टिङ छ, अब we don't need to be expert to judge these things from our end के होइन। हामीलाई त देखिरहेको छ नि त, हामीले त के भइरहेछ वर्ल्डमा, के भइरहेछ, कसरी भइरहेछ, यिनीहरूले के गरिरहेको छ र यसको इम्प्याक्ट हामीलाई के हुनेवाला छ Long टर्ममा भन्ने त we are literate enough to analyze those things नि त।
Right.
So
Yeah, the most interesting times हो अहिले, in a way one of the scary times पनि हो। अब कतिजना पिपल will argue कि होइन, यस्तो कन्फ्लिक्टहरू त पहिलादेखि नै भइरहेको थियो नि, एन्ड that's true. One पोइन्टसम्म म पनि त्यही भन्थेँ होइन, थाहा नभएर होइन, थाहा छ मलाई पनि त्यो कन्फ्लिक्टहरूको बारेमा। I feel like 2025लाई हेर्ने हो भने चाहिँ त्यो एस्कलेट भएको छ। It's not no longer हामी त्यो अरू ठाउँमा पहिलादेखि नै कन्फ्लिक्ट भइरहेको थियो, त्यही लेभलको भएको होइन, एस्कलेट डेफिनेटली भइरहेको छ। एस्कलेसन हुने जुन हिसाबको स्ट्रक्चर्सहरू देखिरहेको छ या फाउन्डेसन्सहरू फर्म भएको जस्तो देख्छौँ। But regardless, if you don't blow ourselves up, होइन, होपफुली अर्को सिभिलाइजेसनमा हामीहरू पुग्छौँ होला। र टेक्नोलोजीको जुन युसेज पनि छ, त्यो इन अ वे डिपेन्डेन्सी हो पनि, तर त्यो डिपेन्डेन्सीकै कारणले गर्दा हामीलाई क्याटापुल्ट गरिदिने पनि हो कि फेरि।
जरुरी पनि छ। एक्ज्याक्टली,
if यो लिनियर ग्रोथ हुनेवाला थियो भने त टेक्नोलोजीले गर्दा हो डिपेन्डेन्ट भयो, तर यो ग्रोथ पनि त हामीले अचिभ गर्न सक्यौँ नि त, एक्सपोनेन्सियल ग्रोथ पनि त अचिभ गर्न सक्यौँ।
डाइरेक्टली छ नि त, एक्सपोनेन्सियल ग्रोथ छ नि त।
फर इक्जाम्पल, मैले जहिले पनि हेर्छु यो एआई टुल्सको हुन पनि हो त्यहाँतिर, अब there's debate, यो this is a glorified search engine मात्र हो पनि भन्नु भन्छ, ठिक छ, तर कन्सोलिडेट गरेर बेटर डेटा त दिन्छ होइन, कन्साइज पारेर। So the kind of innovation जुन चाहिँ मेडिसिनमा हुनसक्छ कि, म त मेडिसिनलाई हेर्छु, इन्सेन लाग्छ।
हो,
लाइक हाम्रो 200 वर्ष अगाडिको हेर्ने हो भने हामीहरूको जुन एभरेज लाइफ एक्सपेक्टेन्सी थियो त्यो एकदमै कम थियो। के अरे, मोडर्न मेडिसिन डेभलप भएपछि त्यो एउटा लेभलमा एस्कलेट भयो होइन। अब अस्ति पनि त कुरा देख्यो नि त, यो चाइनामा के इभेन्ट भएको थियो नि त यिनीहरूको, अनि त्यतिखेर पुटिन र ऊ सी जिनपिङ, त्यसपछि नर्थ कोरियन प्रेसिडेन्टहरू थियो, अनि उनीहरू कुरा गर्दाखेरि they were talking about like त्यो हट माइकको कन्भर्सेसन बाहिर लिक हुँदा they were talking about like कसरी हामीहरू इमोर्टालिटी अचिभ गर्न सक्छौँ, people will achieve like 150 years of life हाम्रो यही जेनेरेसनतिरदेखि कि soon type of conversation.
राइट, हो, राइट, हो।
That's a conversation that's world लिडर्सले गरिरहेको छ के।
And that's the elite class that you mention अब अघि होइन, त्यो उनीहरूको कुरा त्यस्तो छ क्या, हामीलाई त आइडियै छैन नि त के भइरहेछ दुनियाँमा भनेर त होइन त।
Yeah, exactly.
हामी त लडाइँमा, युद्धमा अनि कमेन्टमा गाली गर्नुमा होइन, त्यसमा व्यस्त छौँ।
हो,
हामीलाई वर्ल्डमा के भइरहेछ र हामीले कन्ट्रिब्युट कसरी गर्न सकिन्छ भन्ने कुराहरू we have not realize that yet. तर अब थर्ड वर्ल्ड कन्ट्री सायद हामीलाई त्यत्तिकै पनि भनेको पनि होइन होला सायद होइन। हाम्रो I think that we lack in education. मैले जेनरलाइज गर्न खोजेको चाहिँ होइन, तर the way we are given or educated होइन, त्यसमा चाहिँ प्र्याक्टिकल नलेज चाहिँ अलिकति थोरै कम नै छ जस्तो लाग्छ मलाई। त्यही भएर नै सायद मान्छेहरू विदेश गएर पढ्न रुचाउँछ जस्तो लाग्छ मलाई, किनकि त्यहाँनिर हुन्छ नि प्र्याक्टिकल लाइफमा जे हुन्छ उनीहरू त्यसरी त्यो कुराहरू लाइफमा आफ्नो इम्प्लिमेन्ट गर्ने कुराहरू चाहिँ पढेर हुन्छ, सिकेर हुन्छ होइन।
ट्रु ट्रु।
सो या त्यो कुराले पनि अलिकति बढी म्याटर गर्छ होइन हामीलाई यस्तो कुराहरूमा, वर्ल्डमा के भइरहेछ होइन, वर्ल्ड अफेयर्सहरू, करेन्ट अफेयर्सहरू, जियो पोलिटिकल अफेयर्सहरूको बारेमा जान्न पनि जरुरी छ होइन। As much as you need to study about your के भन्छ, फ्याकल्टी अथवा के पढिराख्नुपर्छ, त्यो सँगसँगै यो कुराहरू पनि जरुरी छ, वर्ल्डमा के भइरहेछ भनेर जान्न, होइन? आफ्नो एउटा, स्पेसली आफ्नो एउटा ओपिनियन बनाउनु चाहिँ जरुरी छ।
ट्रु।
अरूको ओपिनियनमा डिपेन्डेन्ट हुनुभन्दा पनि आफ्नो ओपिनियन बनाउनु चाहिँ जरुरी छ।
र यो रिसेन्ट इभेन्ट्सले गरेर अब त्यसलाई राम्रो भने कि नराम्रो भने, तर मान्छेहरू पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट एकदमै म्यासिभली नै बढ्यो है
एकदमै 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 वाइड लेभलमा इन्ट्रेस्टेड छ अहिले।
लेभलमा कि यो I mean त्यही हुने होला कि जसरी हाम्रो पेरेन्ट्सहरूको जेनेरेसन हेर्दाखेरि उहाँहरूले पोलिटिक्स बुझ्छ नि त, जे होस् धेरै जस्तो बेलामा गफ त्यसै गराउन भइरहेको हुन्थ्यो, अन्त यत्रो कसरी थाहा हुन्छ जस्तो लाग्छ कि मलाई। सो उहाँहरूको बेलामा पनि they have gone through like चेन्जेसहरू यस्तो हुन्छ नि, टर्बुलेन्ट टाइम्सहरू, जुनमा चाहिँ मेबी सुरुदेखि नै पोलिटिक्समा इन्ट्रेस्ट थिएन होला, तर you are forced to learn about politics।
राइट।
अनि त्यसपछि के हुन्छ भने चाहिँ सम्झिँदै जान्छ। I think अब हाम्रो जेनेरेसनमा त्यो हुन्छ कि, किन नाउ एउटा वान पोइन्टमा आयो जहाँ चाहिँ हामीले रिसेट गर्नु पऱ्यो र मोरले सबैजनाले एउटा बेसिक नलेज त हुनु पऱ्यो नि त। अब बुझ्नु थाल्यो, अब यहाँबाट न त के कुरा गरेर हुन्छ केही पनि बुझ्दैन। मलाई पहिला जहिले पनि त्यही हुने कि टिभीमा न्युजमा के भन्छ, अरू मान्छेले के कुरा केही नबुझ्ने, किन बेसिक फाउन्डेसनै छैन नि पोलिटिक्स के भइरहेछ। सो I think मैले जहाँ त्यो बेसिक फाउन्डेसन पाएँ, धेरैजना मान्छेले this is their basic foundation। अनि यहाँबाट त एभ्री इभेन्ट त क्लोजली वाच गर्छ नि त, को प्रधानमन्त्री भइरहेछ, के भइरहेछ, के पोलिसी पास भइरहेछ। 10, 20, 30 years down the line and then we become those uncle and aunty जसले चाहिँ पोलिटिक्सको बारेमा मात्र कुरा गर्छ कि, किनभने हाम्रो बेलामा this was the time जहाँ चाहिँ सबैजनालाई ल no matter whatever you're doing, like take a look at this, यहाँ चाहिँ ध्यान दिनलाई जरुरी छ भन्ने भयो। अनि यहाँबाट चाहिँ हामी लाइक हुन्छ नि वाच अलङ गर्दै एज वाच डग्स भनौँ अरू के भनौँ, अनि त्यसरी अगाडि बढ्ने भयो कि।
राइट, त्यो बाहेक त अरू केही गर्नु पनि त सक्दैन नि। तर जे होस्, this sudden change in our politics, current पोलिटिक्समा चाहिँ इम्पल्सिभ डिसिजनको चाहिँ लागि ठाउँ चाहिँ हुनु हुँदैन है।
ट्रु
त्यो चाहिँ म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि चाहिँ इम्पल्सिभली डिसिजन लियो, केही कुरा पनि अलिकति सबैतिरको पर्सपेक्टिभ नबुझिकन लियो भने that would harm us as a country के, एज अ सिटिजन, होइन?
हो,
जुन त्यो लेभलमा पुग्नु भएको छ उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ अलिकति, किनकि अब खुलेरै भन्ने भने it's a little immature साइडमा अलिकति बढी छ, होइन? त्यसमा चाहिँ जुन पढे लेखे, एकदम पढे लेखेको भन्दा पनि जो उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ, होइन, त्यो कुरा त्यो मान्छेहरूसँग एडभाइस अथवा त्यो मान्छेहरूसँग बढी आत्मीयता गऱ्यो भने चाहिँ त्यहाँबाट अलिकति बेटर अन्डरस्ट्यान्डिङ हुन्छ होला politics, because I believe politics is about what next के, नेक्स्ट, अब नेक्स्ट, what next, अब के गर्ने, अब यसपछिको स्टेप चाहिँ के हुन्छ त, होइन?
ट्रु हो त,
इभन इन डिप्लोमेटिक रिलेसनसिप, कुनै फरेन डिप्लोमेटिक रिलेसन्स राख्नु छ अथवा इभन कन्ट्रीभित्रै पनि हुन्छ नि, सिटिजन्सहरूलाई एड्रेस गर्नु छ, पोलिसिजहरू फर्म गर्नु छ भने what next, यो चाहिँ दिमागमा हुनु पऱ्यो। कब कसरी गर्ने र यसको इम्प्याक्ट के हुन्छ भनेर चाहिँ सबैतिरबाट सोच्न जरुरी छ। र त्यो भयो भने चाहिँ like you said, in down line अब 20-30 इयर्समा चाहिँ we will see a
100% नै।
reformed government अथवा न्यू नेपाल, जुन हामीले टाइटल दिएको छ नयाँ नेपाल भनेर, त्यो चाहिँ 100% हुन्छ क्या।
यो कस्तो पनि छ भने पोलिटिक्सको सिचुएसनमा यो हुन त लास्टै हार्ड टाइम हो हेर है। यो जो सरकार आए पनि अहिले त गाह्रो हुने टाइम हो, यो डे वानमै मैले भने होइन।
हो
सो त्यो कतिजनाले बुझेर आउन नखोजे पनि हुन्। This is the most challenging time, expectations all time high छ, गर्न सक्ने फेरि यो सरकारले धेरै कुरा गर्न सकिँदैन।
हो,
6 महिनाको सरकार इफ त्यो अनुसारले पनि जाने हो भने पनि किन इभेन्चुली इलेक्सन्स गराउनु पर्ने हुन्छ र इलेक्सन भनेको फेरि चान्चुने कुरा होइन, होइन? नर्मल एभ्री 5 इयर्समा गराउँदाखेरि त ए हामीसँग बजेट छ कि छैन, यो त्यो त्यो धेरै कुराहरू हेर्नुपर्ने हुन्छ।
त्यस्तो
अहिले त यस्तो डिस्ट्रक्सन भएको, यत्रो ललेसनेस भएको, वेपन्स आउट, यो त्यो धेरै कुराहरूको प्रब्लम छ, अनि त्यसमा इलेक्सन्स गराउनुपर्छ। It's a very challenging situation. तर मेरो पर्सपेक्टिभ के पनि हो भने चाहिँ it's a challenging situation and you stood up because you are ready to accept the challenging situation. So expectation all time high हुन्छ, त्यो फुलफिल हुँदै हुँदैन, 100% त हुँदै हुँदैन। But at the same time कसरी यसलाई केयरफुली लगेर प्रायोरिटीको बेसिसमा सबैजनालाई, जस्तो कि लाइक डिमान्ड्सहरू आइरहेछ कि पहिलाकोहरूलाई जेल राख्नु पऱ्यो, अरू यो कतिजनाले भन्छ यो जलाउनेहरूलाई कारवाही गर्नु पऱ्यो, सो सर्टन थिङ्सहरू गर्नु पऱ्यो यस खुसी पार्नुको लागि, and then on to elections कसरी गर्ने, एन्ड त्यसपछिको सरकारले चाहिँ गर्नु पऱ्यो कि यो सबै कुराहरू हामीले जे जे एक्सपेक्ट गरिरहेको छौँ, जे जे चेन्जेसहरू गरेर आएको छौँ र यो सरकार चलाउनु भनेको त्यसैले it's a very tricky situation at times.
एक्सपेक्ट गरिरहेको छ।
Knowledge पनि चाहिन्छ, नलेज 100% चाहियो। म if finance मिनिस्ट्रीमा हो भने मलाई थाहा पनि थिएन पहिलाको फाइनेन्स मिनिस्टर खै एसएलसी पास कि खै के भन्नुहुन्छ, म त I don't know के कसरी अपरेट भइरहेको थियो, त्यो पनि चाहिन्छ। तर at the end of the day politics भनेको फेरि अर्कै कुरा पनि हो होइन, स्किलले मात्र हुँदैन, त्यो म्यानेजमेन्टको कुराहरू पनि चाहियो।
हो, एक्ज्याक्ट,
थिङ्स लाइक तिमीले भने डिप्लोमेसी क्या खतरा चिज र इम्पोर्टेन्ट चिज छ, पोलिसी लेभलबाट बनाउनु पर्ने कुराहरू एड्रेस गर्नुपर्ने, अघि तिमीले भने जस्तो पोलिटिक्स भने नै पोलिसीको लागि भनेर भनेपछि, तर त्यो अहिले हुँदैन, त्यो मेबी नेक्स्ट टाइम हुन्छ होला।
एड्रेस गर्नुपर्ने कुरा।
सो त्यो प्रायोरिटाइज गरेर अगाडि कसरी मुभ गर्ने भन्ने कुरा चाहिँ हो एट this time.
तर crazy situations.
Crazy season, and at the same time rest in peace to all those souls, होइन, that left us during this revolution.
अर्को कुराहरू भनेको चाहिँ लाइक अब अहिलेको कन्टेक्स्टमा ग्लोबल पर्सपेक्टिभबाट, I mean, in terms of space and जुन यो एस्ट्रोनोमीको कुराहरू छ, यसमा के भइरहेछ अरू इन्ट्रेस्टिङ कुराहरू?
अब अहिलेको नयाँ updates भन्दा पनि
First of all तिम्रो वाचको कुरा गरौँ त ल। बिफोर the अघिदेखि हेरेर छु म, के हो पहिला वाच देखाउ त एकचोटि।
ओके, यो चाहिँ it was okay, म हजुरलाई
एकचोटि हेरौँ त। डेन्जर रहेछ त्यो वाच है त।
एउटा ब्रान्डले पठाएको घडी हो, होइन। म यस्तो यस्तो कुरामा चाहिँ अलिकति कन्जुस छु है।
ओहो, अनि
अनि so they sent this watch for promotion हो।
wow, completely oval रहेछ है।
It's a sapphire crystal माथिको चाहिँ, अनि लिमिटेड एडिसन घडी भनेर पठाउनु चाहिँ पठायो, होइन। अनि सो या ब्रान्डले चाहिँ प्रमोसनको लागि पठाएको थियो and I work with them, and अहिले फेरि अर्को अर्को नयाँ लन्च गर्दैछ एउटा सिरिज, त्यसको लागि फेरि रिच आउट गरेछ।
Wow, that's solid, solid.
Yeah, thank you. Yeah, so अनि कमिङ ब्याक टु यो क्वेसन, नयाँ कुराहरू, अपडेट्सहरू चाहिँ mostly we been flying Starships. दुइटा एकदम सक्सेसफुल टेस्ट फ्लाइट भयो स्टारसिपको, which is key vehicle for the transport of payloads to moon and to Mars, होइन। मार्समा हामीलाई पुर्याउने भनेको स्टारलिङ्कले हो, स्टारलिङ्क भन्ने आएछ, स्टारसिपले हो, होइन।
Starship पहिला थिएन?
अनि स्टारसिप भर्खरै नै दुइटा, कति 10 15वटा, 10वटा कि 12वटा जति टेस्ट फ्लाइट गरेर अनसक्सेसफुल भएपछि अहिले recently 3 to 4 days back it splash landed its Starship.
एकचोटि हेरौँ त, एकचोटि हेरौँ त।
Space एक्सले चाहिँ स्प्ल्यास ल्यान्ड गर्यो भनेको it's a successful flight क्या, होइन। एक्सप्लोर भएन नि त, एक्सप्लोर नभएपछि it's fine, होइन।
Right, A okay. इमेजेसमा जाउँ न, फोटोमा।
स्टारसिपको चाहिँ 12th test flight, I believe.
Starship.
Yeah, हेर्नु न, कत भेहिकल हेर्नु न, हामीले देखिरहेको जुन अर्डिनरी रकेटहरू छ, त्यसको कम्पेरिजनमा यसको हाइटदेखि लिएर, होइन, यसको पेलोड क्यापेसिटीदेखि लिएर मार्समा यो ल्यान्ड गरेको एउटा यो इमेजिनेटरी इमेज हो, यो चाहिँ मार्समा ल्यान्ड गरेको। सो it's insane के। यो लेभलमा पनि हामीले अपरेट गर्दाखेरि पनि we are still able to launch rocket and catch it. त्यो योभन्दा अगाडि त क्याच पनि गरे हो क्या, त्यो टेन्टिकल्स निकालेर रकेटलाई नै क्याच गरे हो कि।
राइट, हो।
सो यस्तो इम्पोसिबल कुराहरू जुन पहिला आजभन्दा 10 वर्ष अगाडि इम्पोसिबल फिल हुन्थ्यो, अहिले चाहिँ it's possible, होइन। अनि प्लस अहिले चाहिँ एउटा त्यो न्युक्लियर ब्लास्टिङवाला पनि, रकेटको पछाडि फ्युलमा बढी त्यो रिसोर्स युज भइरहेछ भने त्यो स्मल न्युक्लियर ब्लास्ट गरेर चाहिँ रकेटको उसलाई डिरेक्सनलाई अगाडि पुस गर्दै गर्दै अर्बिटबाट बाहिर निकाल्ने, त्यो पनि एउटा प्रोटोटाइप काइन्ड अफ त्यसमा पनि चलिरहेको छ, होइन।
ए ओके,
अनि त्यसपछि रोटेटिङ, एउटा स्पिड रोटेटिङमा चाहिँ अनि त्यसलाई चाहिँ ब्लास्ट गर्ने, स्पेसको उसमा ब्लास्ट गर्ने र एउटा सर्टेन पोइन्टमा पुगेपछि त्यसलाई चाहिँ बुस्टर्सहरू युज गरेर त्यसलाई चाहिँ युज गर्ने।
ए ओके, त्यो स्पिड।
सो मल्टिपल कुराहरूमा एक्सपेरिमेन्ट्सहरू भइरहेको छ, होइन। अनि प्लस हाम्रो अब्जर्भेटरी फिल्डमा पनि हामीले स्पेसबाट आउने कस्मिक रेडिएसन अथवा कस्मिक साउन्ड्सहरू, कस्मिक वेभ्सहरूलाई क्याप्चर गरेर त्यसलाई डिसाइफरहरू गर्नेदेखि लिएर, होइन, त्यो कुराहरू पनि एकदम एक्सटेन्सिभ रूपमा भइरहेको छ। अनि त्यसपछि कमेट हन्टिङ, एस्ट्रोइड हन्टिङ्सहरूको कुराहरू भयो, होइन। पोटेन्सियल थ्रेट्स, अर्थलाई पोटेन्सियल थ्रेट्सहरूको बारेमा अरू यस्तो त मिस हुनु भएन।
अघि जस्तो मिस हुनु भएन।
र एकदमै स्पेसल कुरा भनेको we are making progress in finding exoplanets अनि beyond our solar system that is potential हुन्छ नि of having a habitable life के, त्यो एउटा त्यो लाइफ स्पिसिसहरू हुनसक्छ भन्ने पोटेन्सियल त्यस्तो प्लानेट्सहरू हामीले टन्नै खोजेको छौँ। अनि एउटा 55 क्यान्सरी भन्ने भयो, होइन। अनि अस्ति we did talk about it, right? हामीले त्यो एउटा पोटेन्सियल लाइफ डिस्कभर गरेको एउटा इन्डियन साइन्टिस्ट, इन्डियन ब्रिटिस साइन्टिस्टले भन्नेवाला, होइन।
त्यो कुरा भएको थियो र लास्ट टाइम भएको थिएन कि जस्तो लाग्यो।
लास्ट टाइम भएको थिएन, तर it was a recent event, it is a recent event, होइन।
हामीले कुरा गर्ने चाहिँ भनेर भनेको थियौँ। A okay,
I think it's Nikku Madhusudan भन्ने एउटा डक्टर हुनुहुन्छ।
के भएको खासमा?
निकु मधुसूदन, एकचोटि हेर त। Doctor Nikku Madhusudan, Indian, he's Indian British professor. अहिले चाहिँ उहाँ चाहिँ क्याम्ब्रिजमा।
निकोलस भुसाल पो आयो त हाम्रो त।
निको यहाँ के के छ क्या हो, मधुसूदन, डक्टर निकु मधुसूदन,
निकु डेन्जर राम्रो रहेछ।
होइन। सो अहिले उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ क्याम्ब्रिज युनिभर्सिटीमा। उहाँले चाहिँ आफ्नो एउटा टिम लिएर चाहिँ, होइन, KP12b, निकु मधुसूदनको साइडमा KP12b,
KP 12
12b, I'm sure, I think त्यही नै हो जस्तो लाग्छ मलाई। हो कि K2-18b हो कि KP 18 केपी, यो इमेज छ सायद, यो साइन्टिस्टको साइडमा इमेज छ, हेर त, 18b के माथिपट्टि, त्यसको ठ्याक्कै माथि।
के सर्च गरौँ न, के सर्च गरौँ न, केपी ए
अँ ओके। उहाँले चाहिँ
K218b।
यो प्लानेटमा हेर्नु भएको रहेछ होइन, रिसर्च गर्नुभएको रहेछ। र रिसर्च गर्दाखेरि चाहिँ डाइमिथाइल सल्फाइड र डाइमिथाइल डिसल्फाइड चाहिँ उहाँले एटमोस्फियरमा देख्नुभएछ कि पत्ता लगाउनु
यो कताको प्लानेट, कति परको planet हो? 120 light years.
120 light years away from earth होइन।
फर रेफरेन्स मार्स कति हो र?
मार्स लगभग कति मिलियन किलोमिटर्स छ लाइट इयर्स त, लाइट इयर्समा छैन, लाइट इयर्समा
किलोमिटर्समा मात्र, लाइट इयर्समा त होइन। 120 light years, insane ल। अनि
अनि त्यसपछि के भन्छ उहाँले चाहिँ के अरे डाइमिथाइल सल्फाइड र डाइमिथाइल डिसल्फाइड भन्ने एउटा दुइटा त्यो ग्यासेसहरू एटमोस्फियरमा उहाँले चाहिँ त्यो ट्रेस गर्नुभयो होइन, उहाँको टिमले ट्रेस गर्यो। र त्यो चाहिँ के हो मोस्टली के हो भन्दाखेरि चाहिँ माइक्रोबियल प्लान्ट्सहरू, इभन हाम्रो अर्थसँग कम्पेयर गर्दाखेरि अर्थमा पनि त्यो एकदमै एक्सक्लुसिभली माइक्रोबियल प्लान्ट्सहरूले मात्र त्यो ग्यासहरू त्यो जेनेरेट गर्छ क्या त्यो होइन, एटमोस्फियरमा त्यसरी जान्छ। सो त्यो देखेर चाहिँ पछि पोटेन्सियल लाइफ छ, माइक्रोबियल लाइफ छ यो प्लानेटमा भनेर चाहिँ एउटा हामीले एज्युम गरे हो। र हाम्रै सोलर सिस्टमको एउटा प्लानेट स्याटर्न, जसको मुनको नाम छ टाइटन होइन, which also inspired त्यो अब के अरे एभेन्जर्समा त्यो के अरे त्यो उसको क्यारेक्टर के थ्यानोसको होम प्लानेट होइन, थ्यानोसको होम प्लानेट टाइटन पनि त्यहीँबाट इन्सपायर भयो होइन। टाइटनको एक्चुली टाइटनको ब्लड पिक्चर्स लाइक अर्थ एक्चुली हेर्नु त, Titan like earth, like earth image. Okay, यसमा ब्लड इमेज छ कि छैन टाइटनको?
ग्रिनिस टाइपको रहेछ नि त यो त फेरि।
ओके, blurred image, okay blurred image, blurred इमेजमा
ब्लर्ड इमेज तल ठ्याक्क छ त्यो लेफ्टमा, त्यो ठ्याक्क तल, ठ्याक्क तल जाऊ त होइन, त्यहाँ लेफ्टमा छ कि त्यो अर्थ र त्यसको माथि माथि इन्डिया टुडेवाला हो यो। लेफ्ट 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 होइन, माउस कर्सरलाई लेफ्टमा लगाऊ न इन्डिया टुडेको, अझ लेफ्ट, सबैभन्दा लेफ्ट, सबैभन्दा लेफ्ट हो ठ्याक्क यो पिक्चर यो होइन त ब्लर्ड, योभन्दा पनि ब्लर्ड।
अझै योभन्दा पनि अझै राम्रो ठ्याक्कै त्यो अर्थको त्यो हुन्छ नि उयो।
ए
Okay, this is the image of यो जुन अर्थ जस्तो देखाएको छ नि तल, अझै तल स्क्रोल डाउन, स्क्रोल डाउन, हो यो त्यो हो, त्यो हो यो चाहिँ।
तलको तलको
Okay, this is not earth के। हेर्दाखेरि चाहिँ हाम्रो अर्थको त्यो ग्रिनरी अनि त्यसपछि त्यो बिचमा ल्यान्ड मासको त्यो एउटा ल्यान्ड जस्तो मास देखेको छ, त्यसको वरिपरि ग्रिनरी देखिएको छ होइन, अनि त्यसपछि तलपट्टि सबै ओसन जस्तो देखेको छ नि, हेर्दाखेरि च्याप्प हेर्दाखेरि अर्थको ब्लर गरेको इमेज जस्तो देखिन्छ नि। That's Titan के, स्याटर्नको मुन हो त्यो होइन।
ओके
It's filled with liquid ocean. हाम्रोमा चाहिँ कम्पेयर गर्दा हाम्रो we have water as a liquid होइन इन ओसन, तर उनीहरूको चाहिँ मिथेन र इथेनको लिक्विड फर्ममा चाहिँ टाइटनमा चाहिँ त्यस्तो पुरा एउटा उस बनाएको छ कि टाइटनलाई पनि कुनै समयमा एज अ हेबिटेबल प्लानेट बनाउन सकिन्छ कि भनेर त्यति बेला खुब स्टडी भएको थियो। मिथेन र इथेनको चाहिँ लिक्विड फर्ममा रिभर एकदम मजाले रिभर्सहरू चल्ने, हजुरको त्यो स्ट्रक्चर्सहरू, ल्यान्ड फर्म्सहरू, ल्यान्ड स्ट्रक्चर्सहरू त्यस्तो त्यस्तो डिटेल छ क्या। अनि त्यो यस्तो डेन्स छ यो, यसको एटमोस्फियर यस्तो डेन्स छ कि हामीले त्यस्तो जेम्स वेबबाट खिच्दाखेरि पनि यस्तो ब्लर फोटो आउँछ क्या, त्यसको एटमोस्फियरले गर्दाखेरि एटमोस्फियर त्यस्तो डेन्स छ क्या।
ओके ए ओके। सो अनि जुन त्यो क्लियर पिक्चर छ त्यो के त पोस्ट एडिटिङ सेटिङ के हो?
त्यो चाहिँ पोस्ट एडिटेड काइन्ड हो हजुर हो।
ओरिजिनल चाहिँ हो?
यो चाहिँ जेम्स वेबले खिचेको हो यो चाहिँ image, fuzzy image of Saturn's moon Titan. So yeah that is it. हाम्रै सोलर सिस्टममा पनि हेरौँ न, एउटा मार्स भयो, एउटा टाइटन भयो, what next?
अप्सन्सहरू टाइपको
अझ कति कति कुराहरू छ होला जुन हामीलाई आइडिया छैन क्या। सनको ग्राभिटीले इन्फ्लुएन्स गरेको त्यो प्लानेटहरू अथवा पोटेन्सियल प्लानेट्सहरू लाइक प्लानेट 9 जुन चाहिँ अझैसम्म मिस्ट्री छ होइन, एउटा त्यो नेप्ट्युनबाट पनि अझै टाढा छ जहाँनिर त्यो एउटा के भन्छ थ्योरी होइन, कन्सपिरेसी नै भनौँ यसलाई अहिले, किनकि it's not confirmed anything होइन।
हो।
अनि नेप्ट्युनबाट चाहिँ फार साइडमा, नेप्ट्युनको फार साइडमा जहाँनिर सनलाइट पनि एकदमै कम पुग्छ, त्यहाँनिर चाहिँ एउटा प्लानेट छ जसले चाहिँ एउटा त्यो अर्बिट फलो गर्छ होइन। We don't know anything about it yet, किनकि त्यो सनलाइट नै नभएपछि त्यहाँ हामीले देख्ने कुरा, अब्जर्भ गर्ने कुरा पनि भएन होइन। त्यस्तो छ कुराकानी। अब प्लानेट 9 पनि छ भन्छ, अब प्लुटोलाई प्लानेट 9बाट किन हटायो भन्छ होइन। त्यो कुराहरू पनि अब रिजन्सहरू छ प्लुटोलाई हटाउनुको कारण पनि, किनकि it's a ice giant होइन, आइस जाइन्ट। अब त्यो इफ अर्थको ठाउँमा if Pluto हुन्थ्यो भने सनको त्यो जुन गर्मी छ, त्यो हिट छ, त्यसले चाहिँ पग्लिन्थ्यो होइन, र पग्लिएर एउटा त्यो टेल मात्र बन्थ्यो क्या, त्यो जुन कमेटहरू हुन्छ नि, हेलिस कमेटको टेल छ नि, सिमिलर टाइपको एउटा टेल मात्र बन्थ्यो।
राइट, त्यसले नथिङ पारिदिन्थ्यो।
सो त्यो त एउटा प्लानेटको बिहेभियर त होइन नि त। मल्टिपल रिजन्सहरू छ प्लुटोलाई चाहिँ एक्सक्लुड गर्नु
त त्यो त धेरै धेरै पछि थाहा पाएँ नि होइन यो त प्लुटो, किनभने बच्चासम्म त हामी त प्लुटोलाई सम्म पढ्थ्यो नि त।
प्लुटोको बारेमा। त्यो सनलाई हामीले फलो गर्ने त्यो इलेक्ट्रिकल प्लेनलाई चाहिँ त्यो प्लुटोले फलो गर्दैन। प्लस त्यो साइज, अब ड्वार्फ प्लानेटमा पनि one of the biggest dwarf planet we have भन्न सकियो। प्लुटोको पनि हाम्रो एउटा क्यासिनी स्पेस क्राफ्टले हो कि के हो, प्लुटोको पनि माउन्टेन्सहरूको हामीसँग पिक्चर्स छ नि।
प्लुटो माउन्टेन्स हो नि त।
बाई क्यासिनी हो सायद, कसिनी स्पेस क्राफ्ट हो कि CASINA। Okay, यो चाहिँ fly by over Pluto's mountain, यो चाहिँ प्लुटोको सर्फेस भनेर
त्यसको राइटवाला हेरौँ त, त्यसको राइट ठ्याक्क त्यसको राइट।
That's AI, that's AI, त्यो होइन,
ए हो र, कस्तो यसमा त डिस्टिङ्क्ट नै देखायो नि।
त्यो त होइन। यो पनि अझै यसमा अझै यसलाई हाइलाइट गरे हो यो पनि होइन, धेरै छैन पिक्चर्सहरू हामीसँग।
एउटा मात्र पिक्चर हो मे। ए हो,
एउटा त्यो एउटा प्यानोरामा टाइपको इमेज छ, त्यसैलाई नै अनि भिडियो टाइपको जेनेरेट गरेको छ होइन। सो यस्तो माउन्टेन्सहरू हामीले यो आइस
प्यानोरामा र भिडियो भन्यो चाहिँ मलाई फेरि त्यही याद आयो, एडी ब्राभो गोज फ्ल्याट, त्यो जोडेको इमेज त हो नि टाइपको त्यसले भन्छ नि त, यो सबै अर्थको पिक्चर।
के को ए हो त्यही त। अनि यो चाहिँ हामीले सरी के अरे, अनि प्लुटोबाट एकदमै डिस्टेन्ट प्लानेट, अब ड्वार्फ प्लानेट हाम्रो सोलर सिस्टमको एजमा भएको काइन्ड अफ भन्न मिल्यो नि त होइन, त्यहाँबाट पनि हामीले डेटा एकुमुलेट गरेको छ नि त। अनि while we talk about spacecraft, क्यासिनीको कुरा गर्दाखेरि मल्टिपल स्पेस क्राफ्टहरू लाइक भोइजर 1 भयो, भोइजर 2 भयो, स्पुटनिक भयो, कति धेरै स्पेस क्राफ्टहरू हामीले लन्च गरेको लगभग कति वर्ष भइसक्यो, it's still operating नि त।
अहिलेसम्म अपरेट भइरहेछ।
भोइजर 1 त it's still operating. अनि त्यसमा हालिएको जुन त्यो गोल्डन डिस्क छ नि, त्यसमा चाहिँ अर्थको बारेमा सबै इन्फर्मेसनहरू, अलमोस्ट जति पनि ल्याङ्ग्वेजहरू छ, ओभर 100 ल्याङ्ग्वेजेसहरूको त्यो भोइस क्लिप्सहरू राखेर त्यो एलियन यदि कोही सिभिलाइजेसनले भेटाउँछ भने त्यसलाई डिसाइफर गर्न सजिलो होस् भनेर त्यो आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि पनि त्यो लेभलको सोचाइ राखेर उनीहरूले त्यो गोल्डन रेकर्ड बनाएर पठाएको छ कि रेडिएसनले इफेक्ट नहोस् भनेर।
कहाँसम्म पुगिसक्यो अहिलेसम्म चाहिँ
अहिले इन्टरस्टेलर स्टेजमा छ। अहिले एउटा सोलर सिस्टमलाई पार गरेर, हाम्रो सोलर सिस्टमलाई पार गरेर बाहिर निस्किसक्यो।
यो सोलर सिस्टम, हाम्रो सोलर सिस्टम? ओके,
दुवै भोइजर 1 भोइजर 2 दुवैजना दुवै बाहिर निस्किसक्यो र अहिले बाहिर एक्सप्लोर गर्दैछ सोलर सिस्टम बाहिर। धेरै टाढा पुगेको चाहिँ छैन अब टेक्निकली हेर्ने हो भने चाहिँ, तर स्टिल that's an achievement.
त्यस्तो डिस्टेन्सबाट चाहिँ इन्फर्मेसन ट्रान्सफर कसरी हुन्छ, डेटा कसरी ट्रान्सफर गर्छ उनीहरूले?
यस्तो हो, अब वेभ्सबाट अभियस हो होइन, वेभ्सबाटै रिसिभ गर्ने र पठाउने हो साउन्ड वेभ्सबाट। अब त्यो चाहिँ रिसिभ हुन, उहाँबाट रिसिभ हुन अब कति बिलियन माइल्स, 6 बिलियन कि 10 बिलियन माइल्स टाढा छ क्या। माइल्स भने त अब किलोमिटर्समा अझै बढी छ होइन। अनि सो त्यहाँबाट डेटा रिसिभ हुन र यहाँबाट कमान्ड दिनको लागि चाहिँ it takes a lot of time, एकदमै टाइम लाग्छ। अनि त्यसपछि उनीहरूको चाहिँ एकदम की इन्स्ट्रुमेन्टहरू जसले चाहिँ त्यो ट्राभल गर्दाखेरि सजिलो होस्, they are not capable of taking any pictures anymore होइन। भोइजर 1को एउटा लास्ट इमेज छ, किनकि they need to reserve their power नि त।
किन?
उनीहरूको 2020 कि 20 कति 21सम्म Voyager 1 expiry भनेर हेर्नु न एकचोटि, उनीहरू आजभन्दा कति वर्ष अगाडि एक्सपायर हुनुपर्ने अथवा कति समय उनीहरूको एक्सपायरी डेट छ होइन, त्यहाँभन्दा अगाडि उनीहरूले ट्राभल गरिसक्यो कि।
राइट, Voyager, VOYA, Voyager.
So they need to save the reserves, power reserves. त्यसको लागि चाहिँ क्यामेरादेखि लिएर अरू इक्विपमेन्टहरू सबै अफ गरेर त्यसलाई चाहिँ ट्राभल गराइरहेको छ। We get constant information from the probes that until at least maximum 2050, 2000 कति छ, 2030 छ, 2030सम्मको लागि पनि
Maximum life span 2030, 30, तर 36सम्म पनि जान सक्छ अरे, टु पावर।
जान सक्छ। तर त्यहाँबाट चाहिँ हामीले पाउने जुन इन्फर्मेसन छ एकदमै कम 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 हुँदै जान्छ कि। Last image from Voyager 1 हेर्नु न एकचोटि, this gives a goosebumps क्या।
कति अगाडिको थियो?
Last image of Voyager 1, okay, this is the last image from Voyager 1। यो हो होइन, यो चाहिँ नासाले लिन नखोजेको, तर कार्ल सेगनले चाहिँ एकदमै बढी रिक्वेस्ट गरेर लास्ट इमेज लिएको यो भोइजर 1को होइन।
के एनर्जी कन्जर्भ गर्नलाई लिनु नखोजेको?
एनर्जी कन्जर्भ गर्नको लागि चाहिँ क्यामेरा किनकि रोटेट गर्नुपर्छ नि त, क्यामेरा रोटेट गरेर पछाडि हेरेर लिनुपर्ने थियो होइन। क्यामेरा रोटेट गर्नलाई नै त्यति एनर्जी कन्जर्भ त्यो उस हुन्छ नि त, कन्ज्युम हुन्छ नि त। अनि यो जुन सर्कलभित्र एउटा पेल एउटा सानो डट देखेको छ, that's earth from 6 billion kilometers कि miles away. So we are everybody. अनि कार्ल सेगनको एउटा स्टेटमेन्ट छ कि that's home, that's us, everybody you loved होइन, everybody you cared for, everyone you know lived here. त्यो एउटा कस्मिक, एउटा भास्ट कस्मिक सेन्समा हाम्रो एउटा सानो tiny dot, that's earth.
यो यस्तो Crazy है यो पर्सपेक्टिभबाट हेर्दाखेरि त। I mean like what are we kind of thing के, अनि like are we alone in the universe भन्ने क्वेसन यहीँबाट थाहा सकेन।
We are not, we are definitely not.
अनि
यो चाहिँ यति चाहिँ म भन्छु, यस्तो हुन्छ नि, तु है लेकिन तुझे पत्ता नहीं है भने जस्तै कि we are not, we can not prove that yet, but we are not alone in the universe.
त्यो मिम छ नि, I know you did this, I just can't prove it टाइपको।
Right हो, त्यही त। हेर्नु न, त्यो अर्थ त्यो देखेको पनि छैन क्या पिक्चरमा होइन।
या।
त्यहाँनिर हाम्रो त्यो ओभरअल सबै त्यो प्लुटोभन्दा अझै बाहिर निस्किसकेपछि लिएको इमेज कस्तो राम्रो छ क्या। त्यो इमेजिन गर्ने हामी त्यो सानो डटबाट अहिले हामी त्यो डटलाई हेरेका छौँ कि होइन।
सो अब यसको एन्ड गोल चाहिँ के हो? 2030मा सकिन्छ।
एन्ड गोल भनेपछि त्यसपछि it will त्यसपछि लावारिस, त्यसपछि जहाँ जान्छ जान्छ, त्यसपछि डिरेक्सनलेस।
अब यहाँबाट त केही पनि छैन, डेब्री भएर बस्छ।
त्यसपछि कुनै पनि एउटा सिभिलाइजेसनले भेटाएर if they are smart enough and advance enough, they will decipher the codes. अनि त्यो गोल्डन नुसमा पठाएको चाहिँ जति पनि हामीले पठाएको छ, they will decipher it अनि they will get our message that this probe was sent from earth.
अनि जस्तो कि यो 60 वर्ष कति भइसक्यो होइन गएको, कसरी एनर्जी यत्रो टाइमसम्म कसरी बसिरहेछ? त्यो चाहिँ के छ टेक्नोलोजी?
अब खै अब तिनीहरूको चाहिँ अब के पावर, सोलर पावर रिजर्भ छ कि के छ, अब त्यसरी चाहिँ उनीहरूले। अनि एकदमै मिनिमल इन्स्ट्रुमेन्टहरू, पहिला पहिला त अब पिक्चर्सहरू आउने, अब स्याटर्नको क्लोज फ्लाइ बाई भयो होइन, जुपिटरको क्लोज फ्लाइ बाई भयो, त्यति बेलाको पिक्चर्सहरू त उनीहरू लियो। अनि त्यसपछि चाहिँ एनर्जी प्रोटेक्ट गर्नको लागि जस्ट यहाँबाट अर्थबाट पठाएको जति पनि ट्रान्समिसन्सहरू छ त्यो चाहिँ रिसिभ गर्नको लागि बराबर पुग्ने मात्र उनीहरूले अहिले त्यो अन गरेर राखेको छ कि अब सबै सटडाउन गरेको छ क्या। अब त्यस पछाडि आफ्टर 2030 अथवा 2025मा चाहिँ they are directionless, they will just head onwards and अनि त्यसपछि चाहिँ if lucky enough अब कुनै एउटा सिभिलाइजेसनले भेटायो भने that is अब गाह्रै छ त्यो त।
भेट्टाइहाल्यो भने त्यही पनि सोच नि त, कस्तो क्रेजी, यत्रो स्पेसभरिमा अन्त एउटा सानो फ्लाइङ अब्जेक्ट छ, त्यो पनि कुन कुनामा छ, अब we don't know कहाँबाट हो।
कहाँबाट आएको भन्ने कुराले अझै बढी म्याटर गर्छ क्या त, अर्थबाट गएको हो नि त त्यो है। सो या अब like I said earlier, this is the step that we are taking towards getting our goal of type 1 civilization के होइन।
त्यतिखेर थाहा थियो जुन बेला चाहिँ, किन 50-60 इयर्स अगाडि यो कुराहरू थाहा थियो कन्सेप्टहरू?
कार्डसेप स्किल थाहा थियो, पहिल्यैबाट छ नि, कार्डसेप स्किल्स त पहिल्यैबाट छ।
ए ओके ब्रो यार, यो यत्रो टाइम पछि हामीले गर्ने गर्ने फाइनली यो एपिसोड गऱ्यो, तर लाइक अर्को एपिसोड पनि इन the making छ हामीहरूको होइन, त्यो अलरेडी कुरा भइरहेको छ।
राइट, यो त this is just trailer जस्तै भयो चाहिँ है।
यो जस्ट ट्रेलर मान्छे चिनिरहेको है भन्नुको लागि मात्र होला। सो नेक्स्ट एपिसोडको लागि चाहिँ हामीले कति कुराहरू बाँकी रहेको छ। I think त्यति बेलासम्म अरू केही इन्ट्रेस्टिङ भयो भने, अरू केही छ भने पनि त्यो गर्ला। र इफ यो एपिसोड रिलिज हुँदाखेरि पनि, किनभने त्यो एपिसोड गर्नुभन्दा अगाडि त यो डेफिनेटली रिलिज भइसकेको हुन्छ, केही topic you guys want to touch, let us know, let us know, हामी त्यो discuss गर्छौँ।
We will do a thorough research and present in front of you in as much sensible way as possible.
Solid, solid, solid. Any last words, any closing words before we wrap it up?
I mean, अब I think I will say to the audience होइन, म आज जति पनि कुराहरू गरेँ it was from a point of view of a creator, content creator specially. I am not an expert in any field र मैले चाहिँ आफ्नो एकदम क्युरियोसिटी होइन र ले गर्दाखेरि गर्ने रिसर्च र मैले आफ्नो कन्टेन्ट बनाउँदाखेरि युज हुने मेरो रिसर्च नै आज मैले यहाँ राखेको हो। So if I was seem a little more excited while talking to him, please excuse me. र केही कुरा इफ मैले रङ भनेको छु भने त्यसलाई प्लिज एक्चुली चेक गर्नु होला, डबल भेरिफाई गरेर मात्रै अनि त्यो कुरालाई चाहिँ बिलिभ गर्नु होला है। अनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ केही थाहा नभएको कुराहरू इफ यो पोडकास्ट हेरेर इफ थाहा पाउनु भएको छ भने thank you so much. हामीलाई आज कुरा गरेर पनि एकदम मजा आयो। एन्ड लाइक you said, दाइले भने जस्तै हाम्रो पार्ट 2 पनि we are planning अझै डिफ्रेन्ट वेमा होइन।
Danger, danger गर्नुपर्छ यो त यार।
So thank you everybody, thank you for watching,
Bye everybody, bye. Thank you so much, bye.
thank you guys.
ल।